ल, लाइभ भयो सर।
ल, नमस्ते उपस्थित सबै यसमा अनलाइनबाट आउनुभएका सबै सदस्यज्यूहरू, यहाँ उपस्थित संस्थाका अध्यक्षज्यू, आर्य क्षमता अभिवृद्धि समितिका सभापति तथा पार्षद
साउन्ड आएन।
पौडेल। हेलो, साउन्ड आएछ?
हेलो, अलि राम्रो सुनिएन।
हाम्रो आर्य क्षमता अभिवृद्धि समितिका सभापति तथा पार्षद आर्य केदारनाथ पौडेल सर तथा हाम्रो यो एनएफआरएस फर एसएमइज तालिमका स्रोत व्यक्ति हाम्रो सूर्य विक्रम कुँवरजी लगायत उपस्थित सम्पूर्ण सबैमा म फेरि पुनः एकचोटि स्वागत गर्दै यहाँहरूलाई यो कार्यक्रम म अनुमति चाहन्छु। र अब आजदेखि यो 5 दिनसम्म दिनको 3 घन्टा 11देखि 2 बजीसम्म यो तालिम कार्यक्रमहरू सञ्चालन हुनेछ र यसमा विशेषतः एनएफआरएस फर एसएमइजका विभिन्न स्ट्यान्डर्डहरूको बारेमा हामी यहाँनिर छलफल गर्नेछौँ। र अब म धेरै कुराहरू यसमा नराखिकन अलिकति यो तालिमको बारेमा आफ्नो केही कुराहरू राखिदिनु हुनको लागि म आर्य क्षमता अभिवृद्धि समितिका सभापति तथा पार्षद आर्य केदारनाथ पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद विनोद सर। सुनिँदैछ? हेलो,
बोल्नु सर, बोल्नु, सुनिरहेको छु।
धन्यवाद विनोद सर। नेपाल चार्टर एकाउन्टेन्ट संस्थाका अध्यक्षज्यू, रिसोर्स पर्सन सूर्य विक्रम कुँवरज्यू र यो एनएफआरएस फर एसएमइजको यो अनलाइन ट्रेनिङमा देशभरिबाट सहभागी हुनुभएका नेपाल चार्टर एकाउन्टेन्ट संस्थाका सम्पूर्ण सदस्य यहाँहरू सबैलाई हार्दिक नमस्कार एवं यो अनलाइन ट्रेनिङको कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामी मात्रै होइन, विश्व अहिले कोभिडको महामारीको चपेटामा छ र नेपालमा पनि दिनानुदिन त्यो सङ्ख्या बढिरहेको छ र तत्कालै यो लकडाउन खुल्ने सम्भावना बुझिन्न। 25 गतेभन्दा पछाडिको स्थितिको बारेमा सायद आज जानकारी होला, तर पनि हामीले चार्टर एकाउन्टेन्ट संस्थाको तर्फबाट लिइने सिपी कार्यक्रमहरू सहज रूपमा पहिलेको जस्तो विगतको जस्तो गर्न नसकिने भएको हुनाले यो अनलाइन मार्फत यो ट्रेनिङ गर्नुपर्छ भन्ने आइक्यानको काउन्सिलको बैठकले सिपी ट्रेनिङ यसरी गर्न सकिन्छ भन्ने निर्णय गरेको हुनाले खास गरिकन अध्यक्षज्यूको यो इनिसिएसनमा हामी आजबाट 5 दिनसम्मका लागि यो एनएफआरएस फर एसएमइजको ट्रेनिङ गर्न गइरहेका छौँ। यो यसबाट कन्डिसन एप्लाई भनेर सिपी पनि उपलब्ध हुनेछ र यसलाई यहाँहरू सबैले सिपीकै रूपमा लिएर हाजिर गर्ने र टाप ठोक्ने हाटा गर्ने गरी यहाँहरूले गरिदिनु हुन्न। यो महत्त्वपूर्ण ट्रेनिङ छ। भोलि फिजिकल्ली हामी सक्ने अवस्था भयौँ भने प्र्याक्टिकल ट्रेनिङका लागि हामी यहाँहरू समक्ष उपस्थित हुनेछौँ, नत्र भने यसैलाई नै बढी भन्दा बढी यहाँहरूले यसैबाट लाभ प्राप्त गर्नुहुनेछ र यसमा केही कठिनाइ काहीँ केही भयो क्वेसनहरू सोध्न सक्ने अवस्थाको सिर्जना त्यहाँ सूर्य सरको उसमा हुन्छ, यहाँहरूले त्यसबाट पनि सोध्न सक्नुहुनेछ। पछि हामी अरू अरू मार्फत पनि आउन सक्नेछौँ। आज यसलाई सिपीकै रूपमा मात्रै नलिई भरमद्रुत नलेज गेन गर्ने हिसाबले यहाँहरू लाग्नुहुनेछ भन्ने सबैलाई शुभकामना दिँदै यो आर्य क्यापेसिटी अन्तर्गत तुरुन्तै हामी फेरि सहकारीको पनि यसरी नै आज यो सफल भयो भने सहकारीको पनि तुरुन्तै हामी लिएर आउने बाचा यहाँहरू समक्ष राख्दै यो कार्यमा इनिसिएसन लिएर सबै यो आयोजना गर्नुहुने विनोद नेउपाने सरलाई पुनः धन्यवाद दिँदै अध्यक्षज्यूलाई पनि धन्यवाद दिँदै यहाँहरू सबैलाई यो कार्यक्रमबाट शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद केदार सर यहाँको छोटो मन्तव्यको लागि र यसको मन्तव्य गरिदिनु हुनको लागि म प्रसाद आचार्य सरलाई अनुरोध गर्दछु।
धन्यवाद। बिल्डिङ पूर्ण साथीहरू, एसएमइज आरए क्यापेसिटी बिल्डिङ गर्ने प्रयोजनको लागि हामीले यसलाई विशेष टार्गेट गरेर रजिस्टर अडिटर साथीहरूलाई चाहिँ फोकस गरेर अलि सिम्पल तरिकाले बुझ्ने भाषामा चाहिँ एउटा ट्रेनिङको आयोजना गरेका छौँ। यो चाहिँ वेबिनार ट्रेनिङ, वेबिनार मार्फत यो ट्रेनिङको आयोजना आज गरेका छौँ। हुन त अब हामी प्रविधिमा पहिलो पहिलो पटक प्रयोग गरे हुनाले केही कमी कमजोरी हामीले पहिला पनि महसुस गऱ्यौँ होला, अहिले कमी कमजोरी रहन पनि सक्छ, तर ती चिजहरूलाई बिस्तारै सुधार गर्दै, टेक्नोलोजीलाई आत्मसात गर्दै हाम्रा नलेजलाई चाहिँ बढाउँदै लैजानुपर्ने, स्किल बढाउँदै लैजान सकिने सम्भावना चाहिँ रहेको हामीले अहिले महसुस गरेका छौँ। दुई तिनवटा कार्यक्रमबाट के प्रष्ट भएको छ भने हामीले देशैभरि छरिएका हाम्रा मेम्बरहरूलाई प्रत्येक ठाउँमा गएर ट्रेनिङ दिनुभन्दा एकै पटक राम्रोसँग प्रोफेसनल्ली टेक्नोलोजीको युज गर्दाखेरि गरेरै पनि राम्रोसँग एउटा चाहिँ नलेज सेयरिङ गर्न सक्ने एउटा ट्रायल गर्ने अवसर हामीले अहिले पाएका छौँ। मलाई जहाँसम्म लाग्छ, यसले चाहिँ अहिले हामी एकसाथ 815 जना चाहिँ साथीहरूले कुनै एउटा आफ्नै घरमा बसेर एउटा विज्ञबाट सर्टेन कुराहरूमा अहिलेको लागि एनएफआरएस र एसएमईको लागि सुन्दैछौँ। पछि हामी अरू पनि यसको इफेक्टिभनेस मेम्बरहरूको डिमान्ड भयो भने अरू, र यो एउटा महत्त्वपूर्ण हाम्रो जस्तो उसमा रहने हुन्छ कि भन्ने चाहिँ हामीलाई महसुस भएको छ। विगत एक दुईवटा कार्यक्रमबाट हामीले अहिले कन्टिन्युस रूपमा बिहान पनि एउटा ट्रेनिङ थियो, अहिले स्टुडेन्टहरूको क्लासहरू पनि छ, अहिले भइ नै राखेको छ। प्यारलल चाहिँ आत्मसात गर्दै जान सकिने, युज गर्न सकिने यो चाहिँ वेबिनारलाई र आज म यहाँहरूलाई अघि नै हाम्रो केदार सरले भनिसक्नु भएको छ, आरए क्यापेसिटी बिल्डिङ को कार्यक्रमलाई आरए मेम्बरहरूलाई थप उहाँहरूसँग रिलेटेड एरियाजहरूमा टेक्निकल नलेज अझ इन्हान्स गर्नको लागि अरू कुराहरू पनि, अरू ट्रेनिङ प्रोग्राम पनि आइडेन्टिफाई गरेर आगामी दिनमा यसै प्रविधि मार्फत यहाँहरूसँग जोडिने नै छौँ। र यो एउटा चाहिँ सिपिईको कन्सेप्टमा मात्रै नलिकन नलेज सेयरिङको कन्सेप्टमा लिएर यसबाट पर्याप्त मात्रामा नलेज गेन गर्नको लागि र आफूलाई नआएका कुराहरू, यसको एउटा ड्रब्याक भनेको फिजिकल्ली एउटा सोध्न सकिँदैन, तर आफूलाई नभए के अप्ठ्यारो कन्फ्युजन भएका कुराहरू यसमा चाहिँ च्याट गर्ने, क्वेसन रेज गर्ने ठाउँ पनि छ, त्यसमा टाइप गरिदिनु होला। त्यो चाहिँ क्वेसन, रिलिभेन्ट क्वेसन हेरेर रिसोर्स पर्सनले अघिल्लो अब भोलिपल्ट चाहिँ कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि त्यसको चाहिँ फिडब्याक, मतलब तपाईँहरूको समस्यालाई समाधान गर्न कोसिस गर्नुहुनेछ अथवा आजकै कार्यक्रम सकिएपछि उहाँले समराइज गर्न सक्नुहुनेछ। यसरी चाहिँ यसलाई अब टेक्नोलोजीलाई बिस्तारै हामी चाहिँ आत्मसात गर्दै हाम्रो नलेज सेयरिङको यो अपर्च्युनिटीलाई पूर्ण रूपमा चाहिँ यसलाई सदुपयोग गरौँ। यहाँहरूलाई यति भन्दै अब हामी छिटै नै अर्को फुल एनएफआरएस को पनि ट्रेनिङ कार्यक्रम सञ्चालन गर्ने गरेर तयारी गरिराखेका छौँ। यसरी नै अब मेम्बरहरूलाई यो प्रविधि मार्फत नलेज सेयरिङका कामहरू गर्ने यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्दै आजको यो कार्यक्रममा तपाईँहरूले पूर्ण रूप 100% यसमा फोकस गरेर दिएर यहाँहरूले यसलाई सफल बनाउनु हुनेछ, यसको अब्जेक्टिभलाई सफल बनाउनु हुनेछ भन्ने विश्वासका साथ म यो कार्यक्रम सफल हुने शुभकामना सहित बिदा हुन्छु। र चाहिँ यो कार्यक्रम चाहिँ अगाडि अब धेरै टाइम वेस्ट नगरिकन कार्यक्रमलाई अगाडि बढाउनको लागि चाहिँ म अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। यहाँको सारगर्भित मन्तव्यको लागि यहाँले भने जस्तै हामी छिटै अर्को फुल एनएफआरएस को हामी तालिम पनि सञ्चालन गर्न गइरहेका छौँ। सायद एक दुई दिनमा यहाँहरूलाई यसको पनि सूचनाहरू आउने नै छ र त्यहाँबाट हामी लगभग 12-14 घन्टा जतिको फुल एनएफआरएसको ट्रेनिङ हामी सञ्चालन गर्दैछौँ। हरेक दिन एउटा स्ट्यान्डर्डमा 2 घन्टाको सेसन हुने गरेर त्यो त तालिम कार्यक्रम सञ्चालन गर्ने गरी हामीले योजनाहरू पनि बनाएका छौँ। त्यसको लागि पनि म अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब धेरै ढिला नगरिकन म अब आजको यो तालिमको प्रस्तुतिलाई सुरु गरिदिनु हुनको लागि म सिए सूर्य विक्रम कुँवरजीलाई हार्दिक अनुरोध गर्दछु। सूर्यजीले आइक्यानबाट चार्टर्ड एकाउन्टेन्सी उत्तीर्ण गर्नुभएको हो र उहाँ निरन्तर अहिले प्र्याक्टिसमा हुनुहुन्छ र उहाँले एनएफआरएस फर एसएमइजमा उहाँले धेरै आइक्यानको आरए क्यापासिटी अन्तर्गत विभिन्न ठाउँहरू गएर उहाँले ट्रेनिङहरू सञ्चालन गरिसक्नु भएको छ। त्यसैले गर्दाखेरि अब म उहाँलाई यो कार्यक्रम सुरु गरिदिनु, प्रस्तुति सुरु गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र करिब करिब अहिले हामीसँग 1150 भन्दा बढी सदस्यहरू रेजिस्टर हुनुभएको छ भने अहिले 857 जना चाहिँ सदस्यहरू यसमा जोडिनु भएको छ। यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्दै अब म सूर्यजीलाई यो कार्यक्रम सुरु गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद विनोद सर, केदार सर र कृष्ण सरलाई पनि मेरो धेरै धेरै धन्यवाद। यो अहिलेको कठिन परिस्थितिमा यो प्रविधिको प्रयोग गरेर हामी जसरी हाम्रो सदस्य साथीहरूको बिचमा पुग्न खोज्दैछौँ अथवा पुग्दैछौँ, यो आइक्यानको एकदमै सराहनीय काम हो र भविष्यमा पनि यसलाई निरन्तरता दिँदै जानेछ आइक्यानले भन्ने कुरामा म विश्वास राख्दछु। अहिले हामी तत्कालै हतार हतारमा धेरै तयारी नपुगिकनै यो टेक्नोलोजी प्रयोग गर्नुपर्नेकोले यसमा केही कमजोरीहरू रहेका हुन सक्छन्, यसलाई सबैजनाले बुझ्नुहुनेछ भन्ने म ठान्दछु। एनएफआरएस फर एसएमई को यो ट्रेनिङ हामी विशेष गरेर हाम्रो आरए मेम्बर साथीहरूको लागि तयार गरेका हौँ र हामीले हाम्रो मेटेरियलहरू पनि प्लस कोर्स पनि त्यही अनुसार डिजाइन गरेका छौँ।
हजुर सर, नमस्कार सर।
यसमा अब हाम्रो यो आजको कार्यक्रममा हाम्रो सिए साथीहरू पनि हुनुहुन्छ होला, उहाँहरूले त्यही किसिमले बुझिदिनु होला भन्ने मेरो अनुरोध छ।
हेलो, के सर? हजुर,
हामीले मेटेरियल पनि धेरै जसो हामी नेपालीमै छ, स्लाइडहरू पनि केही स्लाइडहरू हामीले नेपालीमै बनाएको छौँ, हाम्रो आरए साथीहरूको लागि सजिलो होस् भन्ने उद्देश्यले हामीले नेपालीमै बनाएका छौँ।
होइन अघि आउनु भएन भनेर फोन गरेको थिएँ कि हराउनु भयो भनेर। ल ल सर, एकदम राम्रो छ, ल हस् हस्, एकदम ठिक छ।
त्यसै गरी हाम्रो यो टेक्नोलोजीको प्रयोगले, हजुर सर,
केदार सरलाई म्युट गरिदिने हो कि सूर्य? केदार सरलाई म्युट गरिदिने हो कि?
म्युट गरिदिउँ।
यो हाम्रो प्रविधिको प्रयोग गर्दा हाम्रो टु वे इन्टरेक्सन, हामी हजुरहरूले सोध्नुभएको अथवा हजुरहरूलाई कन्फ्युज लागेको कुरा तुरुन्तै हजुरहरूले मलाई सोध्न नपाउनाले जसरी हामी एक आपसमा बसेर सोध्थ्यौँ अथवा उहाँ हजुरहरूले जसरी फेस टु फेस भएर सोध्नुहुन्थ्यो त्यसरी सोध्न नपाउने को कारणले गर्दाखेरि यो हजुरहरूलाई त्यति अलिक फ्रेन्डली नलाग्न सक्छ अथवा त्यति इफेक्टिभ नलाग्न सक्छ। मलाई पनि त्यस्तै नै लाग्छ। हामी सबैजना नयाँ नै छौँ यसमा। मैले पनि पहिलोपटक यसरी ट्रेनिङ दिँदैछु। फिजिकल्ली धेरै ठाउँमा पुगेर यही एनएफआरएस फर एसएमईको तालिम दिएँ, तर यो वेबिनार मार्फत म पहिलोचोटि हजुरहरूलाई यसरी तालिम दिँदैछु। त्यसकारण यो त्यति धेरै इफेक्टिभ नहुन सक्छ। यसको लागि हजुरहरू तयार रहनुहोला। यदि हजुरहरूका केही कन्फ्युजनहरू छन् भने साइडमा च्याट बक्स छ, त्यो च्याट बक्समा हजुरहरूले लेख्न सक्नुहुन्छ। के कुरा कन्फ्युज भयो अथवा के कुरा बुझ्नु भएन त्यो लेख्नुभयो भने मैले त्यसलाई अप्रोप्रिएटली एड्रेस गर्न ट्राई गर्छु। अर्को कुरा मैले हजुरहरूलाई भन्न खोजेको कुरा, आइक्यानले एउटा सेड्युल पब्लिस गरेको छ यो 5 दिनको तालिमको लागि र यो सेड्युल अनुसार ठ्याक्कै नजान पनि सक्छ, केही तलमाथि हुनसक्छ।
आज हाम्रो जति टपिक्सहरू छन् त्यो आजै नसकिएर भोलिसम्म पनि जान सक्छ अथवा भोलिको टपिक्सहरू पनि आज अरू आजको टपिक्सहरू सकिएर आजै हुनसक्छ। त्यसकारण यसको लागि पनि हजुरहरूलाई मैले पहिले निवेदन गरेँ। अब मैले भन्नुपर्ने कुराहरू यति नै हो। म अब यसपछि सिधै स्लाइडहरूतर्फ नै जान्छु। हामीले स्लाइडहरू बनाएका छौँ। यो स्लाइडकै बेसिसमा हामीले तालिम लिन्छौँ। हजुरहरूले स्लाइड देखिराख्नु भएको छ होला। हामी यही स्लाइडको बेसिसमा हाम्रो यो तालिम कार्यक्रमलाई हामी सञ्चालन गर्छौँ। साना तथा मझौला उद्यमको लागि नेपाल वित्तीय प्रतिवेदन मान एनएफआरएस फर एसएमई, यो ट्रेन तालिम अघि हाम्रो कृष्ण सरले पनि भन्नुभयो, केदार सरले पनि भन्नुभयो र म पनि भन्दैछु। यो हाम्रो कार्यक्रम अथवा तालिम कार्यक्रम विशेष गरी हाम्रो आरए साथीहरूको क्यापासिटी डेभलपमेन्टको लागि अथवा क्यापासिटी बिल्डिङको लागि बनाएको हौँ। अब हामी सिधै कार्यक्रममा जाउँ, यसलाई धेरै औपचारिकतातिर नलगाउँ। पहिला हामी सामान्य परिचयबाट सुरु गरौँ। हाम्रो एनएफआरएस भनेको के हो, एनएफआरएस फर एसएमई भनेको के हो, अथवा अरू एनएसहरू अरू लेखामानहरू पनि छन् कि नेपालमा छैनन् यो भन्ने कुरा बुझौँ। सुरुमा चाहिँ हामी नेपाल वित्तीय प्रतिवेदन मान, नेपाल वित्तीय प्रतिवेदन मान भनेको के हो? नेपाल वित्तीय प्रतिवेदन मान भनेको सम्पूर्ण वित्तीय घटना तथा कारोबारहरूलाई लेखाङ्कन गर्ने, मापन गर्ने लगायतका कामहरू गरेर त्यसलाई समराइज गरेर प्रतिवेदन पेश गर्ने मानहरू हुन्। यी भनेका ठुला ठुला कम्पनीहरूको लागि प्रयोगमा आउँछन्। यी नेपाल वित्तीय प्रतिवेदन मानहरू हामीले यसलाई फुल एनएफआरएस भन्छौँ। फुल एनएफआरएसहरू एकदमै कम्प्लेक्स छन्, धेरै ठुला वित्तीय प्रतिवेदनहरू हुन्, यिनीहरू वित्तीय प्रतिवेदन मानहरू हुन्। अर्को छ साना तथा मझौला उद्यमको लागि नेपाल वित्तीय प्रतिवेदन मान। यी भनेको नाम अनुसार नै साना तथा मझौला उद्यमहरू अथवा ठुल्ठुला उद्योगहरू, ठुल्ठुला कम्पनीहरूको लागि नभई त्योभन्दा केही साना तथा मझौला उद्यमहरूको लागि बनाइएका एनएफआरएसहरू अथवा वित्तीय प्रतिवेदन मानहरू। अर्को छ साना तथा मझौला उद्यमको लागि नेपाल लेखामान। साना तथा मझौला उद्यम भन्दा पनि साना जति पनि कम्पनीहरू छन् अथवा जति पनि उद्योगहरू छन्, जति पनि उद्यमहरू छन्, तिनीहरूको लागि एनएस फर माइक्रो इन्टिटिज भनेर हाम्रो लेखामान बोर्डले जारी गरेको छ। त्यस्तै अर्को लेखामानहरू छन् गैर नाफामूलक संस्थाहरूको लागि नेपाल लेखामान। हाम्रा जति पनि एनजिओ, आइएनजिओहरू छन् अथवा अरू कम्पनीहरू छन् जसको उद्देश्य नाफा कमाउनु हुँदैन अथवा गैर नाफामूलक संस्थाहरू छन्, उनीहरूको लागि एनएस फर एनपिओज पनि हाम्रो लेखामान बोर्डले जारी गरेको छ। अहिले नेपालमा यी चार किसिमका लेखामानहरू प्रचलनमा छन्। पहिलो नेपाल वित्तीय प्रतिवेदन मान, यो भनेको फुल एनएफआरएस, सम्पूर्ण ठुल्ठुला उद्योगहरूको लागि, ठुल्ठुला कम्पनीहरूको लागि यी वित्तीय प्रतिवेदन मानहरू लागू हुन्छन्। यी एकदमै कम्प्लेक्स छन्, धेरै छन्। हामीले एनएफआरएसको बुक हेऱ्यौँ भने पनि देख्छौँ धेरै ठुलो बुक छ, यसको कम्प्लायन्सको लेभल अथवा यिनीहरू एकदमै कम्प्लेक्स छन्। त्यसकारण यो जसले पाए उसले अथवा सानो खर्चमा लागू गर्न गाह्रो छ। अर्को छ एनएफआरएस फर एसएमई, यी भनेको साना तथा मझौला उद्यमको लागि भए हामी पछि पढ्छौँ साना तथा मझौला उद्यम भनेको कस्तो हो, कसरी छुट्याउने हो, यी भनेका कस्ता उद्यमहरू हुन् भनेर हामी पछि पढ्नेछौँ। र त्योभन्दा साना नेपाल साना तथा मझौला उद्यमको लागि नेपाल वित्तीय प्रतिवेदनमा लागू हुने उद्यमहरूभन्दा पनि साना उद्यमहरूको लागि, साना तथा मझौला उद्यमको लागि नेपाल लेखामान एनएस फर माइक्रो एन्टिटिज छ।
अब हामी लेखामान बोर्डबाट सुरु गरौँ। हाम्रो बुकमा हामीले जुन हेऱ्यौँ, यो बुकमा हामी नेपाल लेखामान बोर्डको सानो परिचय पनि दिन्छौँ। नेपाल सरकारले नेपाल चार्टर एकाउन्टेन्ट्स ऐन 2053 बमोजिम फागुन 26 2059 मा नेपाल लेखामान बोर्डको स्थापना गरेको थियो। बोर्डमा 13 जना सदस्य रहने र यसको अध्यक्ष वरिष्ठ चार्टर एकाउन्टेन्ट रहने व्यवस्था छ। यो हाम्रो चार्टर एकाउन्टेन्ट्स ऐनमै क्लियर रूपमा लेखेको छ। यो हजुरहरूले पनि सबैजनाले पढ्नु भएको होला, यो कुनै नयाँ कुरो रहेन। लेखा व्यवसाय र वित्तीय प्रतिवेदनहरूलाई सुव्यवस्थित र नियमन गर्न अन्तर्राष्ट्रिय लेखामान समेतको आधार लिई लेखामानको व्यवस्था गर्ने, लेखामान सम्बन्धी सामग्रीहरू प्रकाशन गर्ने, लेखामान संशोधन र सुधार गर्ने, लेखामानको व्याख्या गर्ने आदि जिम्मेवारी लेखामान बोर्डमा रहेको छ। यो पनि नेपाल चार्टर एकाउन्टेन्ट ऐन 2053 मै उल्लेख गरेको छ। लेखामान बोर्डको काम, कर्तव्य र अधिकारहरू के के हुन् भनेर यसमा तोकिदिएको छ। त्यो मध्ये के के रहेछन्? लेखा व्यवसाय र वित्तीय प्रतिवेदनलाई सुव्यवस्थित र नियमन गर्न भनेको मतलब लेखामानको पहिलो मुख्य काम के रहेछ? वित्तीय प्रतिवेदनहरूलाई र लेखा व्यवसायलाई सुव्यवस्थित र नियमन गर्ने। र यसो गर्नको लागि लेखामान बोर्डले के गर्छ? अन्तर्राष्ट्रिय लेखामान समेतको आधार लिई लेखामानहरूको व्यवस्था गर्ने, लेखामानहरू बनाउने, लेखामान सम्बन्धी सामग्रीहरू प्रकाशन गर्ने। हामीले देखिरहेका छौँ, लेखामान बोर्डले हाम्रा लेखामानसँग सम्बन्धित विभिन्न किताबहरू प्रकाशन गर्ने गर्छ। लेखामान संशोधन र सुधार गर्ने, संशोधन र सुधार गर्नुपर्ने आवश्यकता देखियो भने त्यसमा संशोधन र सुधार पनि गर्छ र लेखामानको व्याख्या गर्ने, इन्टरप्रिटेसन पनि गर्छ। इन्टरप्रिटेसन कसरी गर्छ? यसले लेखामानभन्दा छुट्टै वित्तीय प्रतिवेदन मान वा लेखामानभन्दा छुट्टै इन्टरप्रिटेसनहरू पनि जारी गर्छ। सो अनुसार लेखामान बोर्डले साना तथा मझौला उद्यमको लागि नेपाल वित्तीय प्रतिवेदन मानको व्यवस्था गरेको छ। त्यही अनुसार लेखामान बोर्डले आफ्नो नियमन गर्ने अधिकारलाई अथवा आफ्नो नियमन गर्ने र सुव्यवस्थित गर्ने जिम्मेवारीलाई वाहन गर्नको लागि, जिम्मेवारीलाई अगाडि बढाउँदै लेखामान बोर्डले साना तथा मझौला उद्यमको लागि नेपाल वित्तीय प्रतिवेदन मानहरू व्यवस्था गरेको छ। लेखामान बोर्डले जारी गरेका सबै लेखामानहरू संशोधन वा फिर्ता लिएको अवस्थामा बाहेक अन्य सबै अवस्थामा लागू हुनेछन्। यदि लेखामान बोर्डले नै कुनै अकाउन्टिङ स्ट्यान्डर्ड अथवा कुनै लेखामान अथवा कुनै वित्तीय प्रतिवेदन मान अब यो लागू हुँदैन, हामीले फिर्ता लियौँ नभनेसम्मको अवस्थामा सबै लेखामानहरू अथवा सबै वित्तीय प्रतिवेदन मानहरू समान रूपमा लागू हुन्छ। नेपाल लेखामान र नेपाल वित्तीय प्रतिवेदन मानको सानो परिचय पढौँ। नेपाल लेखामान भन्नाले वित्तीय विवरण तयार गर्ने क्रममा आउने वित्तीय कारोबार र घटनाहरूलाई वित्तीय विवरणमा एकरूपता कायम गर्दै लेखाङ्कन, मापन, प्रस्तुतिकरण र खुलासासँग सम्बन्धित सिद्धान्तहरू प्रस्तुत गरिएका मानहरू हुन्। हामीले यहाँ एकदमै ध्यान दिनुपर्ने कुराहरू छ, चारवटा कुरा छ। त्यो के भन्दा नेपाल लेखामानले हरेक वित्तीय कारोबार र घटनाको चारवटा पक्षलाई सम्बोधन गर्छ। त्यो चारवटा पक्षमध्ये के हो? पहिलो लेखाङ्कन पक्ष, दोस्रो पक्ष हो मापनको पक्ष, तेस्रो पक्ष प्रस्तुतिकरणको पक्ष र चौथो खुलासाको पक्ष। हरेक वित्तीय कारोबार र घटनालाई कसरी लेखाङ्कन गर्ने, कसरी मापन गर्ने, कसरी प्रस्तुतिकरण गर्ने र कसरी खुलासा गर्ने भनेर जति पनि नियमहरू अथवा रुलहरू अथवा गाइडलाइन्सहरू बनेका छन् तिनीहरूलाई नै हामी के भन्छौँ? नेपाल लेखामान भन्छौँ। नेपाल वित्तीय प्रतिवेदन मान भन्नाले सामान्य उद्देश्यको लागि तयार गरिने वित्तीय विवरणहरूका लागि आवश्यक पर्ने कारोबार र घटनाहरूको लेखाङ्कन, मापन, प्रस्तुतिकरण र खुलासासँग सम्बन्धित सिद्धान्तहरू प्रस्तुत गरिएका लिखित कागजात हुन्। जेनरली साधारणतया नेपाल लेखामान र नेपाल वित्तीय प्रतिवेदन मानहरू लिखित कागजात हुन्। यी कसैले भनेर हुँदैन, यी कतै लेखिएका हुन्छन्, कतै डकुमेन्टेसन भएका हुन्छन्। नेपाल वित्तीय प्रतिवेदन मान विश्वव्यापी मान्यता प्राप्त प्रतिवेदन मानहरू। हाम्रो नेपालमा जति पनि नेपाल वित्तीय प्रतिवेदन मानहरू छन् यी सबै अन्तर्राष्ट्रिय वित्तीय प्रतिवेदन मानमा आधारित छन्। त्यसकारण यिनीहरू सबै विश्वव्यापी मान्यता प्राप्त देखिन्छन् हामीले हेर्दाखेरि। अब जाउँ साना तथा मझौला उद्यमको लागि नेपाल वित्तीय प्रतिवेदन मान। अब हामी हाम्रो कोर बिजनेसमा छिर्दैछौँ अथवा हाम्रो कोर टार्गेटमा छिर्दैछौँ। साना तथा मझौला उद्यमको लागि नेपाल वित्तीय प्रतिवेदन मान भनेको कस्ता हुन् त? नेपालमा लेखामान बोर्डले विभिन्न नामले चिनिने निकायहरू जस्तै साना तथा मझौला उद्यम, निजी निकायहरू, गैर नाफामूलक संस्थाहरू र सार्वजनिक उत्तरदायित्व नहुने निकायहरूको वित्तीय विवरण र अन्य वित्तीय प्रतिवेदनको लागि लागू हुने बेग्लै मानहरू तयार गर्ने र जारी गर्ने गर्दछ। हामीले यो कुरा अघि नै पढिसक्यौँ। यो सबै जिम्मेवारी कसको हो? नेपाल लेखामान बोर्डको हो।
साना तथा मझौला उद्यमको लागि नेपाल वित्तीय प्रतिवेदन मान पूर्ण नेपाल वित्तीय प्रतिवेदन मानमा आधारित छन् र साना तथा मझौला उद्यमका आर्थिक प्रतिवेदनका प्रयोगकर्ताहरू र लागत लाभ कस्ट बेनिफिट पक्षलाई ध्यानमा राखेर केही परिमार्जनहरू गरिएका छन्। सो हाम्रो जति पनि एनएफआरएस फर एसएमइजको अकाउन्टिङ स्ट्यान्डर्डहरू छन्, ती सबै अकाउन्टिङ स्ट्यान्डर्डहरू केमा छन्? फुल एनएफआरएस अथवा पूर्ण नेपाल वित्तीय प्रतिवेदन मानमा आधारित छन्। तिनीहरू जस्तै नै हुन् यी सबै, तर सजिलोको लागि अथवा साना तथा मझौला उद्यमका विभिन्न सर्टकमिङ्सहरूलाई, उनीहरूका कमजोरीहरूलाई ध्यानमा राखेर र उनीहरूको कस्ट बेनिफिट लागत लाभलाई पक्षलाई ध्यानमा राखेर केही परिमार्जनहरू गरिएका छन्। त्यस्तो परिमार्जन किन गरिएको छ? यिनीहरू लागू गर्न सजिलो होस् भन्नको लागि। एनएफआरएस भन्नाले हामी के के बुझ्छौँ? एनएफआरएस भन्नाले हाम्रा सम्पूर्ण लेखामानहरू अथवा स्ट्यान्डर्डहरू बुझ्छौँ र त्यो सँगै हामीले अघि भने जस्तै नेपाल लेखामान बोर्डले के गर्न सक्छ? कुनै एनएफआरएसलाई व्याख्या गर्न सक्छ। त्यसरी व्याख्या गर्दाखेरि व्याख्या गर्नको लागि केही इन्टरप्रिटेसनहरू पनि जारी गरेको हुनसक्छ। त्यसरी इन्टरप्रिटेसनहरू पनि जारी गरेको छ भने ती इन्टरप्रिटेसनहरूलाई पनि हामी एनएफआरएसकै ग्रुपमा राख्छौँ। एनएफआरएस भन्नाले हामी के बुझ्छौँ? त्यसकारण सम्पूर्ण स्ट्यान्डर्डहरू, सम्पूर्ण लेखामानहरू अथवा वित्तीय प्रतिवेदन मानहरू त हुँदै भए, त्यो सँगै यदि इन्टरप्रिटेसनहरू अथवा व्याख्याहरू पनि लेखामान बोर्डले जारी गरेको छ भने तिनीहरूलाई पनि हामी के भन्छौँ? एनएफआरएसकै ग्रुपमा राख्छौँ, एनएफआरएस नै भन्छौँ। त्यस्तै स्ट्यान्डर्डमा हाम्रो एनएएस र एनएफआरएसहरू छन्। एनएफआरएस भनेको पछिल्लो समयमा जारी भएका वित्तीय प्रतिवेदन मानहरू हुन् भने एनएएस भनेको पहिला जारी भएका, अन्तर्राष्ट्रिय रूपमा हेर्ने भने 2001 भन्दा पछि जारी भएका प्रतिवेदन मानहरूलाई अथवा स्ट्यान्डर्डहरूलाई आइएफआरएस भन्छौँ र आइएफआरएसको हाम्रो इक्विभ्यालेन्ट टर्म एनएफआरएस हो। 2001, सन् 2001 भन्दा अगाडि जति पनि जारी भएका अकाउन्टिङ स्ट्यान्डर्डहरू थिए ती सबै अकाउन्टिङ स्ट्यान्डर्डहरूलाई आइएएस भन्छौँ र त्यसको हाम्रो equivalent term NAS Nepal accounting standard हो। इन्टरप्रिटेसनसँग रिलेटेड अरू डकुमेन्टहरू अथवा अरू व्याख्याहरू, अरू किताबहरू पनि नेपाल लेखामानले जारी गरेको छ भने यी सबैलाई हामीले कलेक्टिभली होल टोटलमा यी सबैलाई हामी के भन्छौँ? एनएफआरएस भन्छौँ। त्यसकारण हामीले के बुझ्नु भएन, एनएफआरएस भन्नाले स्ट्यान्डर्डहरू मात्रै हुन् भन्ने बुझ्नु भएन। एनएफआरएस भन्नाले एनएफआरएससँग सम्बन्धित व्याख्याहरू, इन्टरप्रिटेसनहरू र अरू डकुमेन्टहरू छन् भने ती डकुमेन्टहरूलाई पनि हामी एनएफआरएस नै भनेर बुझ्छौँ। त्यसकारण हामीले के बुझ्नु भएन, एनएफआरएस भन्नाले एनएफआरएस मात्रै हो, एनएएस होइन भन्ने बुझ्नु भएन। एनएएस, एनएफआरएस, इन्टरप्रिटेसनहरू अथवा अरू व्याख्या गर्ने किताबहरू, व्याख्याहरू सबै एनएफआरएस भित्रै पर्छन्। किन साना तथा मझौला उद्यमको लागि नेपाल वित्तीय प्रतिवेदन मान चाहियो त? किन फुल एनएफआरएस जुन हामीले हेर्छौँ यति मोटो किताब छ, त्यो किताबले काम गरेन त? किन त्यसले नै सबै समस्याको समाधान गर्न सकेन त? किन छुट्टै साना तथा मझौला उद्यमको लागि नेपाल वित्तीय प्रतिवेदनहरू चाहिए त? यसको उत्तर यो स्लाइडमा हामीले लेखेका छौँ। The full NFRS has nearly 5,000 rules and requirements with extensive disclosures. हाम्रो फुल एनएफआरएस, हजुरहरूले फुल एनएफआरएसको बुक देख्नु भएको छ होला, कति मोटो छ, ठुलो छ। त्यो फुल एनएफआरएसमा करिब 5000 जति रुल र रिक्वायरमेन्टहरू छन् विथ एक्सटेन्सिभ डिस्क्लोजर रिक्वायरमेन्ट्स। यो भनेको एकदमै धेरै हो, एकदमै कम्प्लेक्स अकाउन्टिङ स्ट्यान्डर्डहरू यिनीहरू। These are appropriate for larger companies with complex finances but are not originally suitable smaller companies. यिनीहरू एकदम ठुलो कम्पनीहरूको लागि जसले ठुलो ठुलो पैसा खर्च गरेर अकाउन्टेन्टहरू राख्न सक्छन्, धेरै पैसा खर्च गरेर एनएफआरएस लागू गर्न सक्छन्, त्यस्तो ठुलो कम्पनीहरूको लागि मात्रै सुइटेबल छन् र यिनीहरू सानो कम्पनीहरूको लागि त्यति धेरै सुइटेबल छैनन्। अर्को छ इन्भेस्टर फोकस्ड। हाम्रो फुल एनएफआरएसहरू बेसिकल्ली इन्भेस्टर फोकस्ड छन्। इन्भेस्टरहरू अथवा जसले त्यो कम्पनीमा अथवा जसले ती अर्गनाइजेसनहरूमा लगानी गरेको छ उनीहरूलाई ध्यानमा राखेर उनीहरूलाई बढी फोकस गरेर बनाइएको छ। अब एनएफआरएस फर एसएमई किन चाहियो त भन्दा NFRS for SMEs has less than 200 pages and are tailored for small and medium organizations. NFRS for एसएमईको book हजुरहरूले हेर्नुभएको होला, त्यो यति सानो छ, हेर्नुहोस् त, यी सानो छ, 200 पेजभन्दा थोरै छ यसमा, 200 पेजभन्दा थोरै। फुल एनएफआरएसलाई साँगुराएर सजिलो पारेर सरलीकृत गरेर हामीले यसमा के गरेका छौँ, सानो बनाएका छौँ, सजिलो बनाएका छौँ र साना तथा मझौला उद्यमहरूलाई सुइटेबल हुने गरी, उनीहरूलाई लागू गर्न सजिलो हुने गरी यो बनाइएको छ। सिङ्गल सेल्फ कन्टेन्ट स्ट्यान्डर्ड, यो भनेको एउटै स्ट्यान्डर्ड हो, यसमा एनएफआरएस फर एसएमई 1, एनएफआरएस फर एसएमई 2 भने जस्तो फुल एनएफआरएसमा हामीले देख्छौँ नि, एनएफआरएस 1, एनएफआरएस 2, एनएस 16, एनएस 17 भनेर, त्यस्तो छैन यसमा। यो भनेको सिङ्गल सेल्फ कन्टेन्ट भन्छौँ। यो भनेको के हो? एउटै बुक हो, एउटै स्ट्यान्डर्ड हो। यो एउटै स्ट्यान्डर्डभित्र के छन्? प्याराग्राफहरू छन्, खण्डहरू छन्, खण्ड सेक्सनहरू छन्। Not much frequently updated. यो एनएफआरएस फर एसएमई फुल एनएफआरएस जस्तो हरेक टाइममा धेरै एकदमै छिटो छिटो समयमा परिवर्तन हुँदैनन्, यिनीहरू अपडेट हुँदैनन्। यिनीहरू जेनरली 3 वर्षमा एकचोटि मात्रै अपडेट गरिन्छ। त्यसकारण एकचोटि लागू गरिसके पछाडि अथवा एकचोटि योसँग अपडेट भइसके पछाडि लामो समयसम्मलाई हामी के हुन्छौँ? ढुक्क हुन्छौँ। Many companies worldwide are SMEs. तपाईँहरूले हेर्नुभयो भने संसारभरि नै, नेपालमा मात्रै होइन, संसारभरि नै धेरैजसो कम्पनीहरू एसएमई। एउटा अध्ययनले देखाएअनुसार संसारभरिमा करिब 95% कम्पनीहरू एसएमई हुन्। त्यसकारण अब तपाईँहरूले बुझ्नुहोस्, एनएफआरएस फर एसएमईको हाम्रो कति ठुलो महत्त्व छ। हाम्रो नेपालमा पनि यति नै होला, अझ धेरै होला, 95% भन्दा धेरै नेपालका कम्पनीहरू एसएमई नै होलान्। त्यसकारण एनएफआरएस फर एसएमईको हाम्रो ठुलो महत्त्व छ, ठुलो यसको जरुरी छ र यो पढेर हामीले हाम्रा नेपालका सम्पूर्ण कम्पनीहरूमा, सम्पूर्ण एसएमईहरूमा यो लागू गर्नुपर्नेछ। हामीले अघि नै भन्यौँ, एनएफआरएस फर एसएमईहरू फुल एनएफआरएसमा आधारित छन् र फुल एनएफआरएसमा भएका केही कम्प्लेक्स कुराहरू अथवा केही एकदमै कठिन प्रावधानहरूलाई हटाएर सरलीकृत गरिएर एनएफआरएस फर एसएमई बनाइएका छन्। त्यो सरलीकृत अथवा सिम्प्लिफाई कसरी गरिएको छ त भन्दा, some topics in NFRS is omitted if irrelevant to private entities. एनएफआरएसमा भएका, फुल एनएफआरएसमा भएका जति पनि असान्दर्भिक प्राइभेट इन्टिटीहरूको लागि जति पनि असान्दर्भिक प्रोभिजनहरू छन्, ती सबै हटाइएको छ प्राइभेट इन्टिटीहरूको लागि। प्राइभेट इन्टिटी भनेको कस्तो? एउटा सानो ग्रुपले चलाइराखेको हुन्छ, बाहिरी आउटर वर्ल्डसँग अथवा धेरै पब्लिकसँग यिनीहरू अट्याच हुँदैनन्, पब्लिकसँग यिनीहरूको धेरै रेस्पोन्सिबिलिटी हुँदैन। त्यस्ता कम्पनीहरूको लागि नचाहिने अथवा त्यस्ता कम्पनीहरूको लागि असान्दर्भिक हुने केही प्रोभिजनहरू छन् भने ती सबै प्रोभिजनहरू हामीले के गरेको छौँ? फुल एनएफआरएसबाट हटाएका छौँ एनएफआरएस फर एसएमई बनाउँदा। When NFRS, full NFRS have options, include only simpler option. हाम्रो फुल एनएफआरएसहरू रुल बेस्ड भन्दा पनि प्रिन्सिपल बेस्ड छन्। त्यो प्रिन्सिपल बेस्ड हुँदाखेरि त्यहाँ धेरै अप्सनहरू हुन सक्छन्, होइन? एउटै वित्तीय घटना र वित्तीय कारोबारलाई लेखाङ्कन, मापन र खुलासासँग सम्बन्धित, प्रस्तुतिकरण र खुलासासँग सम्बन्धित धेरै अप्सनहरू दिएको हुनसक्छ एनएफआरएस फर एसएमईले। यो गर्नुहोस् अथवा यो गर्नुहोस् अथवा यो गर्नुहोस् भनेर धेरै अप्सन दिएको हुनसक्छ फुल एनएफआरएसले। यदि त्यस्तो अप्सन दिएको अवस्था छ भने एनएफआरएस फर एसएमई बनाउँदा हामीले के गर्यौँ? ती धेरै अप्सनहरूमध्ये सबसे सजिलो अप्सन कुन छ, त्यही अप्सन राख्यौँ, ताकि एनएफआरएस फर एसएमईलाई लागू गर्दाखेरि सजिलो होस्। रिकग्निसन एन्ड मेजरमेन्ट सिम्प्लिफिकेसन्स। माथि भने जस्तै वित्तीय घटना र प्रतिवेदनहरूलाई लेखाङ्कन र मापन गर्दाखेरि सिम्पल प्रोभिजनहरू राखिएका छन्। रिड्युस डिस्क्लोजर्स। तपाईँले फुल एनएफआरएसहरू हेर्नुहुन्छ भने त्यहाँ डिस्क्लोजर, खुलासासँग सम्बन्धित धेरै प्रावधानहरू छन्, खुलासा गर्नुपर्ने कुराहरू धेरै तोकिएका छन् र हाम्रो नयाँ एनएफआरएस, फुल एनएफआरएसहरूको एउटा सबसे सिग्निफिकेन्ट फिचर भनेकै डिस्क्लोजर रिक्वायरमेन्टहरू हो। पहिला पहिला डिस्क्लोजर रिक्वायरमेन्टहरू, पहिलाको लेखामानहरूमा डिस्क्लोजर गर्नुपर्ने कुराहरू एकदम थोरै हुन्थ्यो, तर अहिलेको नयाँ एनएफआरएसहरूमा डिस्क्लोजर रिक्वायरमेन्टहरू एकदमै धेरै छ। यसले गर्दाखेरि हाम्रा वित्तीय प्रतिवेदनहरू सयौँ पेज लामा हुन सक्छन्, यदि हामीले पूर्ण रूपमा एनएफआरएस फर एसएमई, एनएफआरएस लागू गरेर हाम्रो वित्तीय विवरणहरू बनायो भने। त्यो के कारणले? डिस्क्लोजरको कारणले गर्दाखेरि। र एनएफआरएस फर एसएमई बनाउँदा त्यो डिस्क्लोजर, त्यो खुलासासँग सम्बन्धित धेरै प्रावधानहरू हामीले के गर्यौँ? कम गरेर थोरै मात्रै कुराहरू डिस्क्लोज गरे पनि पुग्ने गरी हाम्रो एनएफआरएस फर एसएमई बनायौँ। यो किन होला? किन भन्दा एनएफआरएस फर एसएमईहरू जेनेरल्ली बाहिरी अथवा वित्तीय उत्तरदायित्व नभएका कम्पनीहरू हुन्छन्। वित्तीय उत्तरदायित्व भएका कम्पनीहरू भनेका कस्ता हुन्, हामी एकछिनमा पढ्छौँ। रिड्युस डिस्क्लोजरमा हामी यति नै भन्यौँ। अर्को छ सिम्प्लिफाइड ड्राफ्टिङ। वित्तीय विवरणको ड्राफ्टहरूदेखि लिएर सबै कुराहरू एकदम सरलीकृत रूपमा ड्राफ्ट गरिएको छ। एनएफआरएस फर एसएमई आफैमा पनि एकदम सिम्प्लिफाई गरेर ड्राफ्ट गरेको छौँ। अनि त्यसपछि यसको वित्तीय विवरणहरूको ड्राफ्टिङ पनि एकदम सिम्प्लिफाई गरेर गरिएको छ। त्यसकारण हामीले समग्रमा के बुझ्नु पर्यो, एनएफआरएस, फुल एनएफआरएस लागू गर्नको लागि एकदमै गाह्रो छ, किनकि एकदमै कम्प्लेक्स छन्, धेरै रुल्सहरू छन्, प्रिन्सिपल बेस छन्, एकदमै गाह्रो छ। र साना तथा मझौला उद्यमहरू र प्राइभेट इन्टिटीहरूले त्यो फुल एनएफआरएस लागू गर्न एकदमै कठिन छ। हामीले सुरुमै पढाएको थियौँ नि, लागत लाभ, कस्ट एकदमै धेरै पर्छ, जुन साना तथा मझौला उद्यमहरूले त्यसलाई धान्न नसक्न सक्छन्। त्यसकारण हामीले के गर्यौँ, यसलाई सिम्प्लिफाई गरेर धेरै सजिला अप्सनहरू मात्रै राखेर यसलाई एनएफआरएस फर एसएमई बनायौँ। Difficulties with NFRS. SMEs adopting NFRS must comply with all, where some are complex and not relevant. Generally, users of SME financial statements are not external users. र cost of compliance is far greater than the benefits received. यो हामीले अगाडि नै छलफल गरिसकेका छौँ। SMEs adopting NFRS must comply with all, where some are complex and not relevant. हामीले यदि पूर्ण एनएफआरएसहरू लागू गर्न थाल्यौँ भने के गर्न सक्छौँ, के गर्नुपर्ने हुन्छ, पूर्ण एनएफआरएसमा भएका सम्पूर्ण 100% प्रोभिजनहरू अथवा 100% कम्प्लायन्स गर्नुपर्छ। त्यो मध्ये कुनै कुनै एकदमै के हुन्छन्, कम्प्लेक्स हुन्छन् र कुनै कुनै not relevant, irrelevant पनि हुन्छन्। Generally users of SME financial statements are not external users. यो कुरा हामीले एकदम ध्यान दिनु जरुरी छ। साधारणतया एनएफआरएस फर एसएमई वित्तीय विवरणका प्रयोगकर्ताहरू भनेका आन्तरिक प्रयोगकर्ता हुन्छन्, बाहिरी प्रयोगकर्ताहरू अथवा जेनरल पब्लिकहरू हुँदैनन्। र अर्को cost of compliance is far greater than the benefits received. हामीले फुल एनएफआरएस कम्प्लाई गर्न थाल्यौँ भने त्यो फुल एनएफआरएस कम्प्लाई गर्दाखेरिको जति कस्ट हुन्छ त्यो भनेको त्यो लागू गरे पछाडि प्राप्त हुने फाइदाभन्दा धेरै हुन सक्छ। त्यसकारण हामीले सुरु नै भन्यौँ लागत लाभ पक्षलाई पनि हामीले एकदमै ध्यान दिएर यो के गर्नुपर्छ, एनएफआरएस फर एसएमई लागू गर्नुपर्छ। टाइमलाइन अब अरू सबै भइसक्यो। NFRS for SMEs as defined classified by ASB 2019-20 अथवा अबको वर्षदेखि 2076-77 सालदेखि के भइसक्यो, यो लागू भइसक्यो। र अब हामी जाउँ साना तथा मझौला उद्यम भनेका कस्ता उद्यमहरू हुन् त, के हुन् त यिनीहरू भनेको, कसरी छुट्याउने त, कसरी छुट्याउने, ठुला वित्तीय के अरे फुल एनएफआरएस कस्तो कम्पनीहरूको लागि लागू हुन्छ, साना तथा मझौला उद्यम कस्तोको लागि हुन्छ, त्यस्तो हामीले छुट्याउनु पर्यो। त्यसकारण फर्स्टमा हामीले के गर्नु पर्यो, एनएफआरएस फर एसएमई कसलाई लागू हुनुपर्छ, लागू हुन्छ, यी वित्तीय सरी यी लेखामानहरू कस्ता उद्योगको लागि अथवा कस्ता कम्पनीहरूको लागि लागू हुन्छन् भनेर छुट्याउनु जरुरी छ। र त्यसको लागि हामीले पहिला के बुझ्नुपर्ने छ, साना तथा मझौला उद्यम भनेका के हुन् त, कसरी छुट्याइएको छ त, कुन कुन हुन्, हामीले अडिट गर्ने क्लाइन्टहरू अथवा हामीले अकाउन्टिङ गर्ने क्लाइन्टहरू साना तथा मझौला उद्यम हुन् कि होइनन्, पहिला त्यो जान्नु जरुरी छ। पहिला हामी साना तथा मझौला उद्यम हो कि होइन भनेर छुट्याउँछौँ कुनै पनि कम्पनी, त्यसपछि बल्ल त्यसलाई साना तथा मझौला उद्यम को लागि बनेका वित्तीय लेखामानहरू लागू हुन्छन् कि हुँदैनन् बल्ल छुट्याउँछौँ। साना तथा मझौला उद्यम भनेका त्यस्ता निकायहरू हुन् जसको सार्वजनिक उत्तरदायित्व हुँदैन। यो एकदम महत्त्वपूर्ण छ, हामीले बुझ्नु जरुरी छ। साना तथा मझौला उद्यम भनेका त्यस्ता उद्यमहरू हुन् जसको सार्वजनिक उत्तरदायित्व हुँदैन, पब्लिक रेस्पोन्सिबिलिटी भन्छौँ हामी यसलाई, पब्लिक रेस्पोन्सिबिलिटी हुँदैन र जसले बाह्य प्रयोगकर्ताको लागि सामान्य प्रयोजनका वित्तीय विवरणहरू प्रकाशन गर्दछन्। बुझ्नुभयो है? त्यस्ता कम्पनीहरू अथवा त्यस्ता उद्यमहरू अथवा त्यस्ता उद्योगहरू जसको वित्तीय सार्वजनिक उत्तरदायित्व हुँदैन, पब्लिक रेस्पोन्सिबिलिटी हुँदैन र जसले जेनरल पर्पोज फाइनेन्सियल स्टेटमेन्ट्सहरू पब्लिस गर्छन्, त्यस्ता कम्पनीहरूलाई हामी साना तथा मझौला उद्यम भन्छौँ। हामी एकछिनमा हेर्छौँ सार्वजनिक उत्तरदायित्व कस्तो कम्पनीको हुन्छ र सार्वजनिक उत्तरदायित्व कस्तो कम्पनीको हुँदैन भनेर हामी एकछिनमा हेर्छौँ। धेरै क्राइटेरियाहरू छन् यसको लागि। अहिले हामी के बुझौँ, सार्वजनिक उत्तरदायित्व नभएको भनेको मतलब हाम्रो सार्वजनिक उत्तरदायित्व नभएको। हामी यसलाई अहिले एकछिनमा डिफाइन गर्छौँ। सामान्यतया यदि निकायको सेयर सार्वजनिक रूपमा खरिद बिक्री हुन्छ वा कुनै निकाय वित्तीय संस्था हो भने उक्त निकायको सार्वजनिक उत्तरदायित्व भएको मानिन्छ। ल हेर्नुहोस् त, सार्वजनिक उत्तरदायित्व भएको कम्पनी भनेको कस्तो रहेछ? यदि कुनै निकायको सेयर सार्वजनिक रूपमा खरिद बिक्री हुन्छ वा कुनै निकाय वित्तीय संस्था हो भने उक्त निकायको सार्वजनिक उत्तरदायित्व भएको मानिन्छ भन्छ। ल, पहिलो क्राइटेरिया के रहेछ हेर्नुहोस् त, यदि कुनै निकायको सेयर सार्वजनिक रूपमा खरिद बिक्री हुन्छ, हाम्रो नेप्सेमा अथवा हाम्रो स्टक एक्सचेन्जमा जति जति पनि कम्पनीहरू लिस्टिङ भएका छन् ती सबै कम्पनीहरूको के छ, सार्वजनिक उत्तरदायित्व छ। किनकि तिनीहरूका सेयर जुनसुकै पब्लिकले पनि सजिलै किनबेच गर्न अथवा खरिद बिक्री गर्न पाउँछ, त्यसकारण तिनीहरूको सार्वजनिक उत्तरदायित्व छ। वा कुनै निकाय वित्तीय संस्था हो भने उक्त निकायको सार्वजनिक उत्तरदायित्व भनिन्छ। बैंक तथा वित्तीय संस्था हो भने पनि कुनै निकाय त्यो अब त्यसको के हुन्छ, सार्वजनिक उत्तरदायित्व हुन्छ। त्यसकारण हाम्रो नेपालको केसमा कुरा गर्नुपर्दाखेरि जति पनि कम्पनीहरू नेप्सेमा लिस्टिङ भएका छन् वा नेपालका सबै बैंक तथा वित्तीय संस्थाहरू, यी सबै कम्पनीहरू अथवा उद्यमहरू भनौँ अथवा उद्योगहरू भनौँ, सबै के हुन्, सार्वजनिक उत्तरदायित्व भएका कम्पनी हुन्। त्यसकारण सार्वजनिक उत्तरदायित्व हुन साथै ती साना तथा मझौला उद्यमको क्राइटेरियामा पर्दैनन्। त्यसकारण एकचोटि अब सोच्नुहोस् त, नेप्सेमा लिस्टिङ भएका सबै कम्पनी प्लस बैंक तथा वित्तीय संस्थाहरूले नेपालमा एनएफआरएस फर एसएमई लागू गर्न पाएनन्। अब उनीहरू कहाँ जानु पर्यो? फुल एनएफआरएसमै जानु पर्यो। फुल एनएफआरएस अन्तर्गत नै उनीहरूले आफ्नो वित्तीय विवरणहरू बनाउनु पर्यो, किनकि उनीहरूको सार्वजनिक उत्तरदायित्व छ। सार्वजनिक उत्तरदायित्व भन्नाले पब्लिकप्रति तपाईँको रेस्पोन्सिबिलिटी, पब्लिकप्रति तपाईँको एट्याचमेन्ट, कनेक्सन छ कि छैन, बुझ्नुभयो? वित्तीय संस्थाको कसरी सार्वजनिक उत्तरदायित्व हुन्छ त भन्दा सिम्पल कुरा बुझ्नुहोस्, वित्तीय संस्थाले के गर्छ, पब्लिकबाट डिपोजिटको रूपमा पैसा उठाएर आफ्नो बिजनेस गर्छ। त्यसकारण उसको रेस्पोन्सिबिलिटी पब्लिकप्रति छ अथवा सार्वजनिक उत्तरदायित्व छ। अनि अर्को छ हाम्रो जति पनि नेप्सेमा अथवा स्टक एक्सचेन्जमा के अरे लिस्टिङ भएका कम्पनीहरू, त्यो स्टक एक्सचेन्जमा पनि जति पनि कम्पनीहरू लिस्टिङ भएका छन् ती कम्पनीहरूको सेयर कुनै पनि पब्लिकले अथवा कुनै पनि नागरिकले सजिलै खरिद बिक्री गर्न पाउँछ। त्यसकारण उनीहरूको पनि सार्वजनिक उत्तरदायित्व छ। त्यसकारण यिनीहरू साना तथा मझौला उद्यम होइनन्। साना तथा मझौला उद्यमको लागि नेपाल वित्तीय प्रतिवेदन मान सामान्यतया सूचीकृत नभएका निकायको लागि लागू हुन्छन्। त्यसकारण फर्स्टमा हामीले बुझ्नुपर्ने अथवा फर्स्टमा हजुरहरूले ध्यान दिनुपर्ने कुरा के हो, साना तथा मझौला उद्यम भनेका जति पनि सूचीकृत नभएका निकायहरू छन् तिनीहरू हुन्। यो पहिलो क्राइटेरिया। योभन्दा अरू पनि क्राइटेरियाहरू छन्, अहिले बिस्तारै आउँदै गर्छन्। पहिलो के बुझ्नु पर्यो भन्दा जति पनि नेपालमा लिस्टिङ भएका कम्पनीहरू छन्, स्टक एक्सचेन्जमा लिस्टिङ भएका कम्पनीहरू छन्, ती सबै साना तथा मझौला उद्यम अथवा एसएमई होइनन्। ल हेर्नुहोस्, वित्तीय रिपोर्टिङ नेपालमा अघि नै हामीले सुरुमै भन्यौँ धेरै किसिमका लेखामानहरू छन्, तीमध्ये ती लेखामानहरू कस कसको लागि लागू हुन्छन् त भनेर यहाँ एउटा लिस्ट छ। हेर्नुहोस् त, वित्तीय रिपोर्टिङको लागि निकायहरूलाई निम्नानुसार वर्गीकरण गरिएको छ। सार्वजनिक उत्तरदायित्व भएका निकायहरू फुल एनएफआरएस लागू हुने, एनएफआरएस लागू हुन्छ। सार्वजनिक उत्तरदायित्व नभएका निकायहरू तिनीहरूलाई के हुन्छ, एनएफआरएस फर एसएमई लागू हुन्छ। र सार्वजनिक उत्तरदायित्व नभएका र एसएमई बाहेकका अन्य सम्पूर्ण निकायहरूलाई accounting guidelines for micro entities shall be applicable which need to be followed on consistent basis. यो पहिलाको प्रोभिजन हो, अहिले चाहिँ के आइसकेको छ, एनएफआई के अरे एनएएस नै छुट्टै आइसकेको छ, एनएएस फर माइक्रो इन्टिटिज भनेर छुट्टै आइसकेको छ, त्यो लागू हुन्छ। सो नेपालमा अहिले कमर्सियल इन्टिटीहरूमा तीन किसिमका इन्टिटी भए, सार्वजनिक उत्तरदायित्व भएका, सार्वजनिक उत्तरदायित्व नभएका र सार्वजनिक उत्तरदायित्व नभएका तर एसएमई बाहेक अरू साना इन्टिटीहरू, एसएमई भन्दा पनि अझै साना, बुझ्नुभयो। यहाँ साथीहरूले मलाई कोअपरेटिभको बारेमा सोधिराख्नु भएको छ। कोअपरेटिभको बारेमा हामी एकछिनमा आउँछौँ। कोअपरेटिभको बारेमा पनि यो छ। यो भनेको जस्ट एकदम जेनरल ब्रोड गाइडलाइन्स मात्र हो। यसलाई पनि अब हामी भित्र बसेर अझै डिटेलमा डिस्कस गर्छौँ, एसएमई हो कि होइन भन्ने पत्ता लगाउनुको लागि। अब हामीले सार्वजनिक उत्तरदायित्व त भन्यौँ, कस्तो निकायको चाहिँ सार्वजनिक उत्तरदायित्व हुन्छ त अनि कस्तो निकायको सार्वजनिक उत्तरदायित्व हुँदैन, अझ डिटेलमा हामी हेरौँ है त। पहिलो क्राइटेरिया हो जसको ऋण वा स्वपुँजी, डेप्ट अथवा इक्विटी उपकरणहरू, डेप्ट अथवा इक्विटी इन्स्ट्रुमेन्ट्सहरू सार्वजनिक बजारमा खरिद बिक्री हुन्छन् वा त्यस्ता उपकरणहरू निष्कासनको तयारीमा छन्। मलाई एकछिन टाइम दिनुहोस् है।
धन्यवाद। कस्तो निकायको सार्वजनिक उत्तरदायित्व हुन्छ त? जसको ऋण वा स्वपुँजी, डेप्ट वा इक्विटी उपकरणहरू सार्वजनिक बजारमा खरिद बिक्री हुन्छन् वा त्यस्ता उपकरणहरू निष्कासनको तयारीमा छन्। अहिले खरिद बिक्री त हुँदैनन्, तर त्यस्ता उपकरणहरू, त्यस्ता इक्विटी अथवा डेप्ट इन्स्ट्रुमेन्टहरू इस्यु गर्ने तयारीमा छन् भने पनि ती कम्पनीहरूको सार्वजनिक उत्तरदायित्व हुन्छ। आजको दिनमा नभए पनि अबको भोलिको दिनमा अथवा केही दिन पछाडि के हुन्छ, उनीहरू सार्वजनिक उत्तरदायित्व भएका कम्पनीहरूमा लिस्टिङ हुनेछन्। किन भन्दा तिनीहरूले त्यस्ता डेप्ट र इक्विटी इन्स्ट्रुमेन्टहरू इस्यु गर्ने तयारी गरेका छन्। आर्थिक महत्त्व खासै धेरै नहुने सूचीकृत लघुवित्त बाहेक। अब यहाँ हेर्नुहोस् त, साना साना आर्थिक महत्त्व एकदम कम भएका साना साना लघुवित्त कम्पनीहरू सूचीकृत त छन्, तर ती लघुवित्त कम्पनीहरूको खासै आर्थिक महत्त्व छैन अथवा साना छन् भने पनि तिनीहरूलाई फेरि यसबाट हामीले के गरेका छौँ, एक्सक्लुड गरेका छौँ। तिनीहरू चाहिँ फेरि यसमा पर्दैनन्। आर्थिक महत्त्व खासै धेरै हुने र नहुने भने कस्तो भनेर फेरि हामी अहिले एकछिनमा पढ्छौँ। पहिलो क्राइटेरिया बुझ्नुभयो नि त, जसले डेप्ट र इक्विटी इन्स्ट्रुमेन्टहरू सार्वजनिक बजारमा खरिद बिक्रीको लागि इस्यु गरिसकेको छ वा इस्यु गर्ने केमा छ, प्रोसेसमा छ। अर्को छ जसले प्रमुख, दोस्रो क्राइटेरिया हेरौँ, जसले प्रमुख व्यवसायको रूपमा अमानतको हैसियतमा बाहिरी समूहको सम्पत्ति राख्दछन्। फिडुसियरी क्यापासिटीमा हैन, जसले ट्रस्टको हैसियतमा जसले बाहिरी समूहहरूको सम्पत्ति राख्दछन्, उनीहरूको प्रमुख व्यवसाय नै त्यो हुनु पर्यो। जस्तै हामीले अघि भन्यौँ नि, बैंक तथा वित्तीय संस्था, बैंक तथा वित्तीय संस्थाले अमानतको रूपमा पब्लिकको डिपोजिट होल्ड गरेर राखेको हुन्छ हैन। त्यसकारण बैंक तथा वित्तीय संस्थाको ऋण वा स्वपुँजी उपकरण सार्वजनिक रूपमा खरिद बिक्री भए पनि नभए पनि त्यो के हुने भयो, अब सार्वजनिक उत्तरदायित्व भएको कम्पनी हुने भयो। किन भन्दा त्यसले आफ्नो मुख्य मेन बिजनेसको रूपमा बाहिरी समूहको सम्पत्तिहरू अमानतको हैसियतमा राखेको हुन्छ। अमानतको हैसियतमा राख्ने भन्नाले केही समय उनीहरूको ट्रस्टमा, उनीहरूले हामीलाई ट्रस्ट गरेर केही समय उनीहरूलाई नचाहिने बेलासम्म अथवा उनीहरूले नमाग्ने बेलासम्मको लागि हामीले होल्ड गरेर राखिदिने काम। तीमध्ये के के पर्छन्? बैंक, क्रेडिट युनियन, इन्सुरेन्स कम्पनीहरू, सेक्युरिटी कारोबारी र सामूहिक लगानी कोष अनि लगानी बैङ्कहरू। यी सबैको मेन बिजनेस के हुन्छ जेनरली? अमानतको हैसियतमा बाहिरी समूहको सम्पत्ति राख्ने। त्यसकारण यहाँ जति पनि लिस्ट आउट गरेको छ, बैंक, क्रेडिट युनियन, इन्सुरेन्स कम्पनीहरू, सेक्युरिटी कारोबारीहरू र सामूहिक लगानी कोषहरू अनि इन्भेस्टमेन्ट ब्याङ्कहरू, लगानी बैङ्कहरू, यिनीहरू पनि सबैको के हुन्छ, सार्वजनिक उत्तरदायित्व हुन्छ। किन भन्दा यिनीहरूले अमानतको हैसियतमा बाहिरी समूहको सम्पत्ति होल्ड गरेर राख्छन्। र अर्को छ निवृत्तिभरण र अवकाश कोष। निवृत्तिभरण र अवकाश कोष सञ्चालन गर्ने निकायहरू पनि के हुन्, हाम्रा सार्वजनिक उत्तरदायित्व भएका कम्पनीहरू हुन्। त्यसकारण हामीले के बुझ्नु पर्यो, नेपालको केसमा हामीले अब हामी नेपालमै सीमित छौँ, त्यसकारण हामीले नेपालकै केसमा हेर्छौँ। नेपालको केसमा हेर्नुपर्दा जति पनि कम्पनीहरू स्टक एक्सचेन्जमा लिस्टिङ भएका छन् वा स्टक एक्सचेन्जमा अब लिस्टिङ हुनेवाला छन्, ती सबै कम्पनीहरूको सार्वजनिक उत्तरदायित्व हुन्छ। जति पनि बैंक तथा इन्सुरेन्स कम्पनीहरू अथवा जसले आफ्नो प्रमुख व्यवसायको रूपमा अमानतको हैसियतमा बाहिरी समूहको सम्पत्तिहरू राख्छन्, ती सबै के भए, सार्वजनिक उत्तरदायित्व भएका कम्पनी परे। जस्तै निवृत्ति भरण र अवकाश कोष, हाम्रो सिआइटी हेरौँ अथवा हाम्रो कर्मचारी सञ्चय कोष हेरौँ, तिनीहरूले के गर्छन्? आफ्नो मुख्य काम भनेको के हो? हामी जस्ता कर्मचारीहरूको के गर्ने, मासिक रूपमा फन्ड कलेक्सन गर्ने, होइन, प्रोभिडेन्ट फन्ड कलेक्सन गर्ने। उनीहरूको कामै त्यही हो नि। त्यो फन्ड कलेक्सन गर्छन्, कहाँबाट गर्छन्? पब्लिकबाट गर्छन्, सार्वजनिक मान्छेहरूबाट गर्छन्। त्यसकारण यिनीहरू सबै के हुन्? सार्वजनिक उत्तरदायित्व भएका, पब्लिकप्रति तिनीहरूको रेस्पोन्सिबिलिटी छ। तेस्रो क्राइटेरिया के हो? सरकारी व्यापारिक उद्यमहरू, एनपिएसएस नेप्सास अनुसार वित्तीय विवरण तयार नगर्ने विशेष ऐन अन्तर्गत स्थापित भएका सार्वजनिक निकायहरू। यी सबै सरकारी उद्यमहरू, सरकारको होल्ड भएको अथवा सरकारले स्थापना गरेका, सरकार सेयर होल्डर भएका सम्पूर्ण उद्यमहरू, यीहरू पनि सबै सार्वजनिक उत्तरदायित्व भएका कम्पनी हुन्, किनकि सरकार आफैमा सार्वजनिक उत्तरदायित्व भएको पोलिटिकल इन्टिटी हो। अर्को आर्थिक महत्त्व भएका निकायहरू। आर्थिक महत्त्व भन्नाले कस्तोको त? ठुलो ठुलो अमाउन्टको कम्पनीहरू भन्न खोजेको यसले है। ठुलो सेयर क्यापिटल भएको हुनसक्छ अथवा ठुलो लोन्स एन्ड एडभान्सेसहरू भएको हुनसक्छ अथवा वित्तीय के अरे हाम्रो बासलातको साइज, बासलातको टोटल ठुलो भएको कम्पनीहरू, त्यस्तो छ भने तिनीहरू पनि सार्वजनिक उत्तरदायित्व भएका कम्पनीहरू हुन्। अब आर्थिक महत्त्व कस्तोको हुन्छ कस्तोको हुँदैन भनेर हामी नेक्स्ट स्लाइडमा हेर्छौँ। यसको पनि थुप्रै क्राइटेरियाहरू छन्। सो हाम्रो सार्वजनिक उत्तरदायित्व भएका कम्पनीहरूमा हामीले कस्तो भन्यौँ, चार किसिमको कम्पनीहरू हुँदो रहेछन्। पहिलो कम्पनी जसको डेप्ट वा इक्विटी इन्स्ट्रुमेन्टहरू सार्वजनिक बजारमा खरिद बिक्री हुन्छन् वा त्यस्ता कम्पनीहरू जसले त्यस्तो इक्विटी अथवा डेप्ट इन्स्ट्रुमेन्टहरू इस्यु गर्ने प्रोसेसमा छन्। दोस्रो, जुन कम्पनीले आफ्नो मुख्य व्यवसायको रूपमा अथवा जुन निकायले आफ्नो मुख्य व्यवसायको रूपमा बाहिरी समूहको सम्पत्ति अमानतको हैसियतमा राख्छ, बाहिरी पब्लिकबाट उनीहरूको सम्पत्ति उनीहरूको ट्रस्टमा होल्ड गरेर राखिदिन्छ। जस्तै बैङ्कले के गर्छ, पब्लिकबाट डिपोजिट उठाउँछ। त्यो डिपोजिट बैङ्कको होइन नि, पब्लिकको हो। पब्लिकले केही समयको लागि ल तिमी राखिदेऊ, पछि मलाई चाहिँदाखेरि म लिन्छु भनेर राखिदिएको हो। इन्सुरेन्स कम्पनीहरू, सेक्युरिटी कारोबारीहरू, सेक्युरिटी कारोबारले पनि पब्लिकको तर्फबाट के गरिदिन्छन्, खरिद बिक्री गरिदिन्छन्। त्यो उनीहरूको आफ्नो खरिद बिक्री होइन, पब्लिकको तर्फबाट उनीहरूले खरिद बिक्री गरिदिन्छन्। सामूहिक लगानी कोष, सामूहिक लगानी कोषले के गर्छ, सबै बजारबाट फन्डहरू कलेक्सन गरेर त्यसलाई कतै लगेर लगानी गरेको हुन्छ। त्यो उसको आफ्नो लगानी होइन, जनताको लगानी हो, पब्लिकको लगानी हो। पब्लिकबाट पैसा उठाउँछ र उसले आफूले केही सर्टेन ठाउँमा इन्भेस्टमेन्ट गर्छ। त्यो पनि उसको आफ्नो सम्पत्ति होइन, बाहिरी समूहको सम्पत्ति उसले अमानतको हैसियतमा होल्ड गरेर राखेर लगानी गर्छ। लगानी ब्याङ्कहरू, इन्भेस्टमेन्ट ब्याङ्कहरू यस्तो यस्तो हुन्छ। र अर्को पेन्सन र रिटायरमेन्ट फन्डहरू, यिनीहरूले पनि के गरेको हुन्छ, पब्लिकबाट पेन्सन फन्डको रूपमा अथवा रिटायरमेन्ट फन्डको रूपमा अथवा प्रोभिडेन्ट फन्डको रूपमा पब्लिकबाट फन्ड कलेक्सन गरेर एउटा ठुलो फन्ड बनाउँछन् र त्यसलाई लगेर कतै लगानी गर्छन्। भन्नुको मतलब यो उनीहरूको आफ्नो सम्पत्ति होइन, सार्वजनिक सम्पत्ति हो अथवा पब्लिकबाट उठाएको, पब्लिकबाट होल्ड गरेको, पब्लिकबाट ट्रस्टमा रिसिभ गरेको अमाउन्ट हो। त्यसकारण यो उनीहरू पनि सार्वजनिक अथवा पब्लिकप्रति रेस्पोन्सिबल हुन्छन्। तेस्रो निकायहरू कस्ता हुन् सार्वजनिक उत्तरदायित्व भएका निकायहरू? सरकारी उद्यमहरू। जति पनि सरकारी उद्यमहरू छन्, सरकार सेयर होल्डर भएका उद्यमहरू छन्, ती सबै सार्वजनिक उत्तरदायित्व भएका कम्पनीहरू परे। र चौथो आर्थिक महत्त्व भएका ठुलो ठुलो साइजका कम्पनीहरू, ठुलो ठुलो कारोबार गर्ने कम्पनीहरू, ठुलो ठुलो ब्यालेन्स सिटको साइज भएका कम्पनीहरू, त्यस्तो त्यस्तो कम्पनीहरूको पनि सबैको सार्वजनिक उत्तरदायित्व हुन्छ। अब हामीले अघि जस्तै यहाँ हामीले अगाडि अघिल्लो स्लाइडमा हेऱ्यौँ आर्थिक महत्त्व भएका निकायहरू। अब हामीले हेर्नु पर्यो कस्तो निकायको आर्थिक महत्त्व हुन्छ त, कस्तो निकायको आर्थिक महत्त्व हुन्छ, कस्तो निकायको आर्थिक महत्त्व हुँदैन। जुन निकायको आर्थिक महत्त्व छ त्यो निकाय के हुन्छ, सार्वजनिक उत्तरदायित्व भएको निकाय हुन्छ। जुन निकायको सार्वजनिक के अरे आर्थिक महत्त्व छैन त्यो निकाय के हुन्छ, सार्वजनिक उत्तरदायित्व नभएको निकाय हुन्छ। त्यसकारण यो हामीले छुट्याउनु जरुरी छ। कस्तो निकायको आर्थिक महत्त्व हुन्छ त? बैंक तथा वित्तीय संस्था, सार्वजनिक कोष वा प्रमुख व्यवसाय को रूपमा अमानतको हैसियतमा बाहिरी समूहको सम्पत्ति राख्ने निकायबाट रु 50 करोड वा सोभन्दा बढी ऋण लिएका। यदि कुनै कम्पनीले बैंक तथा वित्तीय संस्था, सार्वजनिक कोष वा प्रमुख व्यवसायको रूपमा अमानतको हैसियतमा बाहिरी समूहको सम्पत्ति राख्ने कुनै पनि निकायबाट यदि 50 करोड वा सोभन्दा बढीको ऋण लिएको छ भने त्यो के भयो? आर्थिक महत्त्व भएको कम्पनी भयो। जस्तै ए प्राइभेट लिमिटेड भन्ने कुनै कम्पनी छ, ए प्राइभेट लिमिटेड भन्ने कोही कम्पनी छ, त्यसले बी लिमिटेड भन्ने बी बैंक तथा वित्तीय संस्थाबाट यदि 50 करोड बराबरको लोन लिएको छ भने त्यो के हो? सार्वजनिक के अरे आर्थिक महत्त्व भएको कम्पनी हो। र आर्थिक महत्त्व हुन साथै त्यो कम्पनी अथवा त्यो निकाय के हुन्छ? सार्वजनिक उत्तरदायित्व भएको कम्पनी अथवा निकाय हुन्छ। सो पहिलो क्राइटेरिया के रहेछ? त्यसले कति लोन लिएको छ भनेर हेर्नु पर्यो। यदि त्यसले 50 करोड वा सोभन्दा धेरै लोन लिएको छ भने त्यो के भयो? अब आर्थिक महत्त्व भएको निकाय भयो। आर्थिक महत्त्व भएको निकाय हुन साथै त्यो भयो सार्वजनिक उत्तरदायित्व भएको कम्पनी भयो। तर यसले लोन कहाँबाट लिएको छ भने पनि हामीले ध्यानपूर्वक हेर्नुपर्छ है। लोन अब आफ्नो डाइरेक्टरबाट लिएको लोन होइन, अथवा अरू कसै कुनै प्राइभेट अर्गनाइजेसनबाट लिएको लोन फेरि यसमा काउन्ट गर्नु हुँदैन। हेर्नुहोस् त त्यहाँ क्लियरली के भनेको छ, बैंक तथा वित्तीय संस्था, सार्वजनिक कोष वा प्रमुख व्यवसायको रूपमा अमानतको हैसियतमा बाहिरी समूहको सम्पत्ति राख्ने निकायबाट लिएको लोन मात्रै हामीले, ऋण मात्रै हामीले यसमा क्यालकुलेट गर्नु पर्यो। अघिल्लो स्लाइडमा हामीले भनेको थियौँ त्यही अनुसारको कम्पनीहरूबाट लिएको लोन यदि 50 करोड वा सोभन्दा धेरै छ भने। दोस्रो क्राइटेरिया के छ? बासलातको जम्मा चालु सम्पत्तिबाट चालु दायित्व नघटाई नेट करेन्ट एसेट अथवा नेट करेन्ट लायबिलिटिज क्यालकुलेसन नगरी चालु सम्पत्तिलाई छुट्टै देखाएर चालु दायित्वलाई छुट्टै देखाएर बनाइएको बासलातको जम्मा टोटल 1 अरब वा सोभन्दा धेरै छ भने, भनेको मतलब ठुलो कम्पनी भयो त्यो, अब आर्थिक महत्त्व भएको अथवा अर्थ उसको आर्थिक महत्त्व धेरै भएको कम्पनी भयो। ब्यालेन्स सिटको टोटल यदि 1 अरब वा त्योभन्दा धेरै छ भने। तेस्रोमा छ, तेस्रो क्राइटेरिया के छ? औसतमा 300 वा सोभन्दा धेरै कर्मचारी कार्यरत रहेको, एक वर्षमा अथवा वर्षभरिमा एभरेजमा 300 वा सोभन्दा बढी कर्मचारी कार्यरत रहेको कुनै निकाय छ भने त्यो निकायको पनि आर्थिक महत्त्व रहेको हुन्छ। आर्थिक महत्त्व रहनु भनेको के हो? सिधै के हो? सार्वजनिक उत्तरदायित्व भएको कम्पनी हो। सार्वजनिक उत्तरदायित्व हुन साथै के हुन्छ? फुल एनएफआरएस लागू हुन्छ। त्यसकारण यहाँ जति पनि क्राइटेरियाहरू छन्, यो क्राइटेरियाहरू अनुसार यदि कुनै निकायको आर्थिक महत्त्व छ भने त्यसले अब एनएफआरएस फर एसएमई लागू गर्न पाएन, त्यसले फुल एनएफआरएस नै लागू गर्नुपर्छ। चौथो क्राइटेरिया के छ? वार्षिक कारोबार रु 1 अरब वा सोभन्दा बढी भएको सेल्स। पहिलो डेप्ट लोनको क्राइटेरिया थियो, दोस्रो ब्यालेन्स सिट टोटलको क्राइटेरिया भयो र थर्ड क्राइटेरिया के छ? सेल्सको वार्षिक कारोबार अथवा total transaction during the year, कुनै एक वर्षको ट्रान्जेक्सन 1 अरब वा सोभन्दा बढी भएमा, 1 अरब वा बढी भएको, 1 अरब वा सोभन्दा बढीको सेल्स अथवा ट्रान्जेक्सन भएको कुनै कम्पनी छ भने त्यो कम्पनी पनि के भयो? आर्थिक महत्त्व भएको निकाय भयो। पाँचौं क्राइटेरिया छ अमानतको रूपमा रु 50 करोड भन्दा धेरैको सम्पत्ति धारण गरेको डिम्याट खाता हुने सेक्युरिटिज दलालहरू, लघुवित्त र सहकारी संस्थाहरू समेत। ल हेर्नुहोस्, अमानतको रूपमा रु 50 करोड भन्दा धेरै मूल्यको सम्पत्ति धारण गरेको, अघि नै हामीले पढ्यौँ नि, अमानतको रूपमा यदि तेस्रो पक्षको सम्पत्ति धारण गर्छ भने कुनै पनि कम्पनीले अथवा कुनै पनि निकायले, त्यो निकाय कस्तो निकाय हो? सार्वजनिक उत्तरदायित्व भएको निकाय हो। तर के भयो फेरि अब आर्थिक महत्त्व छ कि छैन भन्ने कार्यक्रम उसको लागि हामीले के हेर्नु पर्यो? त्यसको सम्पत्ति कति बराबरको धारण गरेको छ हेर्नु पर्यो। त्यसकारण अमानतको रूपमा रु 50 करोड भन्दा धेरै मूल्यको सम्पत्ति धारण गरेको डिमेट खाता हुने सेक्युरिटी दलालहरू, लघुवित्त र सहकारी संस्थाहरू सबै के भए? आर्थिक महत्त्व भएका निकाय भए। त्यसकारण हामीले हेर्नु पर्यो आर्थिक महत्त्व छ कि छैन भन्ने। आर्थिक महत्त्व छ कि छैन भन्नको लागि यस स्लाइडमा देखाइएका पाँचवटा के गर्नु पर्यो? क्राइटेरियाहरू हेर्नु पर्यो। यो क्राइटेरिया हामीले कति बेला लागू गर्छौँ, कति बेला टेस्ट गर्छौँ भन्दा ड्युरिङ the year, त्यो वर्षमा। हेर्नुहोस् त, माथिका मध्ये कुनै एक अवस्था लगातार 2 वर्षसम्म प्राप्त गरेमा निकाय आर्थिक महत्त्व भएको निकाय मानिनेछ र त्यस्ता निकाय सार्वजनिक उत्तरदायित्व भएका निकाय मानिनेछन्। एकपटक सार्वजनिक उत्तरदायित्व भएको निकायको रूपमा परिभाषित भइसकेपछि लगातार 2 वर्षसम्म माथिका मध्ये सबै अवस्था विद्यमान नरहेमा मात्र उक्त निकाय सार्वजनिक उत्तरदायित्व नभएको निकाय मानिनेछ भन्छ। हेर्नुहोस् त के भन्छ, माथिका मध्ये कुनै एक अवस्था लगातार 2 वर्षसम्म प्राप्त गरेमा, यो सबै पाँचवटै कन्डिसन फुलफिल हुनुपर्छ भन्ने छैन। यो पाँचवटा मध्ये कुनै एउटामा पनि कुनै निकाय पर्छ भने त्यो अब के हो? आर्थिक महत्त्व भएको निकाय हो, बुझ्नुभयो नि होइन? र अहिले त्यो आर्थिक महत्त्व भएको निकायमा पर्यो र अर्को वर्ष यो पाँचवटै मध्ये कुनै पनि क्राइटेरिया फुलफिल भएन भने पनि त्यो के हुन्छ? आर्थिक निकाय, आर्थिक महत्त्व भएको निकायमै क्याटेगोराइज हुन्छ। त्योबाट डिस्क्वालिफाई हुनको लागि के गर्नुपर्छ? लगातार 2 वर्षसम्म यो मध्येमा कुनै पनि क्राइटेरिया मिट गरेन भने मात्रै त्यसलाई अब हामी आर्थिक महत्त्व भएको निकायबाट हटाउन सक्छौँ। बुझ्नुभयो? पाँचवटा निकाय बुझ्नुभयो होइन? पहिलो निकाय के छ? के अरे पहिलो क्राइटेरिया के छ? डेप्ट। डेप्ट 50 करोड भन्दा धेरैको छ कि छैन? लोन 50 करोड भन्दा धेरैको लिएको छैन, 50 करोड वा 50 करोड भन्दा धेरैको लिएको छ कि छैन? दोस्रो, बासलातको टोटल, ब्यालेन्स सिटको टोटल कति छ? 1 अरब वा त्योभन्दा धेरै छ कि छैन? थर्डमा के छ? 300 वा सोभन्दा धेरै, ड्युरिङ the इयरमा 300 वा सोभन्दा धेरै कर्मचारीहरू ज्यालादारी समेत है कर्मचारीहरू कार्यरत छन् कि छैनन्? चौथो, त्यसको सेल्स अथवा ट्रान्जेक्सन 1 अरब भन्दा धेरै छ कि छैन, 1 अरब वा त्योभन्दा धेरै छ कि छैन? र चौथो, अमानतको रूपमा यदि कुनै सम्पत्ति उसले होल्ड गर्छ भने त्यस्तो सम्पत्ति उसले होल्ड गरेको, धारण गरेको सम्पत्तिको मूल्य 50 करोड भन्दा धेरै छ कि छैन? एनएफआरएस फर एसएमई भन्नाले हजुरहरूले बुझिसक्नुभयो। पहिला हजुरहरूले हेर्नु पर्यो कस्तो, यो सार्वजनिक उत्तरदायित्व हुन्छ कि हुँदैन भनेर हेर्नु पर्यो पहिला। फर्स्टमा कुनै पनि निकायको तपाईँका हरेक क्लाइन्टहरू अथवा तपाईँको आफ्नो अफिस सार्वजनिक उत्तरदायित्व भएको निकाय हो कि होइन, पहिला के गर्नुहोस्, निर्क्योल गर्नुहोस्। त्यो निर्क्योल गर्नको लागि हामीले यो स्लाइडमा देखाएको जस्तो चारवटा क्राइटेरियाहरू हेर्नुहोस्। यो चारवटा क्राइटेरिया भएका कम्पनी, तपाईँको क्लाइन्टको कम्पनी अथवा तपाईँको आफ्नो कम्पनीमा यो चारवटा मध्ये कुनै पनि एउटा क्राइटेरिया लागू हुन्छ भने त्यो सार्वजनिक उत्तरदायित्व भएको निकाय हो र सार्वजनिक उत्तरदायित्व भएको निकाय हुन साथै के हुन्छ, त्यसलाई फुल एनएफआरएस लागू हुन्छ। यदि यो चारवटै मध्येमा पर्दैन भने तपाईँको के हुन्छ, सार्वजनिक उत्तरदायित्व नभएको निकाय हुन्छ। यो मध्ये क ख ग हामीले सजिलै बुझ्न सक्छौँ। घ आर्थिक महत्त्व भएको निकाय भनेर तोकिदिएको छ। आर्थिक महत्त्व भएको निकाय कस्तो हो भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। आर्थिक महत्त्व भएको र नभएको यो स्लाइडमा हामीले त हेऱ्यौँ। पाँचवटा क्राइटेरियाहरू छन्। यो पाँचवटा क्राइटेरियाहरूमध्ये कुनै पनि एउटा क्राइटेरियामा तपाईँको निकाय पर्छ भने त्यो निकाय के हो, आर्थिक महत्त्व भएको निकाय हो। आर्थिक महत्त्व भएको निकाय हुन साथै के हुन्छ, तपाईँको सार्वजनिक उत्तरदायित्व हुन्छ। सार्वजनिक उत्तरदायित्व हुन साथै अब के भयो, फुल एनएफआरएस लागू गर्नु पर्यो। र यदि कुनै निकाय कुनै वर्षमा आर्थिक महत्त्व भएको भनेर क्याटेगोराइज हुन्छ अथवा नभएको भनेर क्याटेगोराइज हुन्छ भने अबको 2 वर्षसम्म त्यही कन्डिसन लागू भइरहेछ। अब आयो लघु निकाय। लघु निकाय भनेको एसएमई भन्दा पनि साना, एसएमई भन्दा पनि साना निकायहरू। यहाँ हाम्रो नेपालमा यति धेरै लघु निकायहरू छन् जसले एनएफआरएस फर एसएमई पनि लागू गर्न सक्ने अवस्था देखिँदैन। त्यस्तो निकायलाई के गर्ने त, अथवा ती निकाय भनेका कस्ता हुन् त भनेर हामी हेरौँ। लघु निकाय हेर्नुहोस् त, लघु निकाय भनेको अझै साना है। फुल एनएफआरएस सबसे ठुला कम्पनीहरूको लागि लागू भयो, एनएफआरएस फर एसएमई बिचका निकायहरूको लागि लागू भयो। अब त्योभन्दा पनि साना, एकदमै साना निकायहरू पनि त छन्, ती निकायहरूलाई के गर्ने त अथवा ती भनेका कस्ता हुन् त भनेर हामी हेरौँ। लघु निकाय भन्छौँ हामी तिनीहरूलाई। हेर्नुहोस् है त, लघु निकाय भनेका कस्ता हुन्? वार्षिक कारोबार रु 10 करोड वा कम भएका। तपाईँको निकाय, तपाईँले अडिट गर्ने निकाय होस् वा तपाईँको आफ्नो कुनै निकाय होस्, यदि त्यो निकायको कारोबार वार्षिक 10 करोडभन्दा कम छ भने त्यो लघु निकाय हो। यसलाई हामी फुच्चे निकाय भनौँ न, फुच्चे, एकदम सानो लघु निकाय है। दोस्रोमा छ बैंक तथा वित्तीय संस्था वा सार्वजनिक कोष वा प्रमुख व्यवसाय रूपमा अमानतको हैसियतमा बाहिरी समूहको सम्पत्ति राख्ने निकायबाट रु 5 करोड वा सोभन्दा कम ऋण लिएका, 5 करोड वा सोभन्दा कम लोन लिएका बैंक तथा वित्तीय संस्थाबाट अथवा सार्वजनिक कोषबाट र प्रमुख व्यवसायको रूपमा अमानतको हैसियतमा बाहिरी समूहको सम्पत्ति राख्ने निकायबाट 5 करोड वा सोभन्दा कम लोन लिएका निकायहरू छन् भने ती निकायहरू के हुन्? लघु निकाय हुन्, साना निकाय, एकदमै साना, सबसे साना निकाय। बासलातको जम्मा चालु सम्पत्तिबाट चालु दायित्व नघटाई रु 10 करोड वा सोभन्दा कम भएका। हामीले अगाडि पढेको थियौँ नि, आर्थिक महत्त्व भएका कि नभएका निकाय भनेर जुन छुट्याएका थियौँ, तिनै क्राइटेरियाहरू नै हुन् यहाँ। बासलातको टोटल जम्मा 10 करोड वा कम छ भने तीहरू पनि लघु निकाय भए, बुझ्नुभयो है, साना निकाय, एकदमै फुच्चे निकायहरू। र अर्को छ अमानतको रूपमा रु 5 करोड वा सोभन्दा कम मूल्यको सम्पत्ति धारण गरेका डिम्याट खाता हुने सेक्युरिटी दलालहरू, लघुवित्त र सहकारीहरू समेत। हेर्नुहोस्, तपाईँको कुनै सहकारी छ र त्यसको अमानतको रूपमा लिएको सम्पत्ति 5 करोड भन्दा कम छ भने त्यो अब फेरि लघु निकाय भयो। 5 करोड भन्दा धेरै छ र 50 करोडसम्म छ भने त्यो एसएमई भयो। 50 करोड भन्दा धेरै छ भने त्यो के भयो? अब सार्वजनिक उत्तरदायित्व भएको कम्पनी भयो, फुल एनएफआरएस लागू हुने भयो। 5 करोडदेखि 50 करोडको बिचमा छ भने त्यो एसएमई भयो र 5 करोड भन्दा कम छ भने अब के भयो? त्यो लघु निकाय भयो। यसरी छुट्याइदिएको छ है। लघु निकायको रूपमा योग्य हुनको लागि निकायले लगातार 2 वर्षसम्म माथिका सबै सीमाहरू पुरा गरेको हुनुपर्छ। एकपटक योग्य भइसकेपछि कम्तीमा एउटा सीमा लगातार 2 वर्षसम्म प्राप्त नगरेमा मात्र उक्त योग्यता समाप्त हुनुपर्छ, हुन्छ। लघु निकाय हुनको लागि माथिका चारवटा मध्ये कुनै एउटा क्राइटेरिया अथवा कुनै एउटा पोइन्ट लगातार 2 वर्षसम्म त्यसले पुरा हुन्छ, त्यो निकायको लागि यो चारवटा मध्ये कुनै एउटा पोइन्ट लगातार 2 वर्षसम्म लागू हुन्छ भने त्यसलाई लघु निकाय भन्छौँ। र लघु निकायबाट त्यसलाई डिस्क्वालिफाई हुनको लागि त्यो सीमा अथवा त्यो पोइन्ट अरू 2 वर्षसम्म लगातार डिस्क्वालिफिकेसनको लगातार 2 वर्षसम्म कन्टिन्यू हुनुपर्छ र अब त्यसलाई मात्रै हामी लघु निकायबाट डिस्क्वालिफाई गर्न सक्छौँ। लघु निकाय भन्नाले बुझ्नुभयो। सो नेपालमा अब 3 किसिमका निकायहरू हुने भए। पहिलो भयो ठुला लार्जर कम्पनीहरू, सार्वजनिक उत्तरदायित्व भएका कम्पनीहरू। सार्वजनिक उत्तरदायित्व भएका कम्पनी भन्नाले पब्लिकसँग रेस्पोन्सिबिलिटी, पब्लिकप्रति रेस्पोन्सिबिलिटी भएका कम्पनीहरू। दोस्रोमा छ एनएफआरएस फर एसएमईहरू।
बिचका कम्पनीहरू अलि साना, लार्जर कम्पनीहरूभन्दा अलि साना। एनएफआरएस फर एसएमई लिस्टेड कम्पनीभन्दा ठुला पनि हुन सक्छन् है। फेरि यो फेरि अब त्यो साइजमा मात्रै ध्यान नदिनु होला। तपाईँको एसएमईहरू पनि आर्थिक रूपमा फुल एनएफआरएस लागू हुने निकायभन्दा ठुला हुन सक्छन्। This is possible. र अर्को छ लघु निकाय, यी भनेका सबसे साना निकाय, एकदमै साना निकाय। ल हेर्नुहोस्, यो स्लाइडमा हामीले तोकिदिएको छौँ, समराइज गरेर राखिदिएको छ एनएफआरएस भनेको कस्तो, एसएमई भनेको कस्तो र माइक्रो इन्टिटिज लघु निकाय भनेको कस्तो। पब्लिक एकाउन्टेबिलिटी छ कि छैन भनेर हेर्नु पर्यो। फर्स्टमा पब्लिक एकाउन्टेबिलिटी हेरौँ। Debt or equity traded in public market, hold assets in fiduciary capacity, bank, insurance, mutual fund, ETC and PR के अरे पिएफहरू, हाम्रो सिआइटीहरू र जिबिई भन्छौँ हामी। जिबिई भनेको यो गभर्मेन्ट इन्टिटीहरू। यिनीहरू सबै छन् भने यी सबै के हुन्? पब्लिक अकाउन्टेबिलिटी भएका निकायहरू हुन्, त्यसकारण यिनीहरूलाई एनएफआरएस लागू हुन्छ। सेकेन्डमा छ इकोनोमिक सिग्निफिकान्स अथवा आर्थिक महत्त्व छ कि छैन, त्यो हेर्नु पर्यो। आर्थिक महत्त्वमा के के कुराहरू हुन्छन्? यो क्राइटेरियाहरू हुन्छन्। फर्स्टमा लोन अथवा बरोइङको क्राइटेरिया, सेकेन्डमा ब्यालेन्स सिटको टोटलको क्राइटेरिया, थर्डमा नम्बर अफ इम्प्लोइको क्राइटेरिया, फोर्थमा एनुअल टर्नओभरको क्राइटेरिया, फिफ्थमा होल्डिङको क्राइटेरिया। यो क्राइटेरियाहरू हेरौँ। यो क्राइटेरिया लोन बरोइङ 50 करोड वा 50 करोडभन्दा धेरै छ भने त्यो एनएफआरएस लागू हुन्छ। 50 करोडभन्दा कम, 5 करोडभन्दा धेरै छ भने एसएमई लागू हुन्छ र 5 करोड वा सोभन्दा कम छ भने माइक्रो इन्टिटिज लागू हुन्छ। ब्यालेन्स सिट टोटल 1 अरब अथवा 100 करोड, 1 अरब वा सोभन्दा धेरै छ भने एनएफआरएस लागू हुन्छ। 100 करोड भन्दा कम र 10 करोडभन्दा धेरै छ भने एसएमई लागू हुन्छ र 10 करोड वा सोभन्दा कम छ भने माइक्रो इन्टिटिज लागू हुन्छ। नम्बर अफ इम्प्लोइ 300 वा सोभन्दा बढी छ भने एनएफआरएस लागू हुन्छ र एसएमई र एमईको लागि यो क्राइटेरिया छैन। एनुअल टर्नओभर 1 अरब वा सोभन्दा धेरै छ भने एनएफआरएस लागू हुन्छ, 50 करोडभन्दा धेरै छ भने एसएमई लागू हुन्छ र 5 करोडभन्दा कम छ भने माइक्रो इन्टिटिज लागू हुन्छ। धेरै साथीहरूले प्रेजेन्टेसन हामीले पाएनौँ अथवा प्रेजेन्टेसन पाए हुन्थ्यो भन्ने कमेन्टमा लेख्नु भएको छ। म आइक्यानलाई यो कुरा रिक्वेस्ट गर्नेछु र त्यही अनुसार उहाँहरूले यो स्लाइडहरू हजुरहरूलाई उपलब्ध गराउने कोसिस गर्नुहुनेछ। हाम्रो इन्ट्रोडक्सनको राउन्ड यति नै थियो। अब सरहरूले बेसिकली एउटा कुरा बुझ्नुहोस्, हाम्रा एनएफआरएसहरू अथवा एनएएसहरू धेरैजसो कमर्सियल इन्टिटिजहरूको लागि लागू हुन्छन्। एनपिओको लागि अथवा नाफा नकमाउने संस्थाहरू, गैर नाफामूलक संस्थाहरूको लागि पनि छुट्टै एनएएस छन्, तर त्यो बाहेकका अरू सम्पूर्ण एनएफआरएसहरू अथवा एनएएसहरू हाम्रो कमर्सियल इन्टिटिजहरूको लागि, जसको मुख्य उद्देश्य नाफा कमाउने हो, उनीहरूको लागि मात्रै लागू हुन्छन् है। त्यसकारण एनएफआरएस फर एसएमई पनि कस्तोको लागि लागू हुन्छ? कमर्सियल इन्टिटिजहरू, जसको उद्देश्य नाफा कमाउनु हो, उनीहरूले आफ्नो कारोबार गरेर जसले नाफा कमाउने उद्देश्य राखेको हुन्छ ती इन्टिटीहरूको लागि एनएफआरएस फर एसएमई। हामी अब सेकेन्ड क्लासमा जाउँ। सेकेन्ड क्लासमा कन्सेप्ट एन्ड पर्भेसिभ प्रिन्सिपल्स भन्छ। एनएफआरएस फर एसएमईले दिएका कस्ता कस्ता पर्भेसिभ प्रिन्सिपलहरू छन् र कस्तो कस्तो कन्सेप्टहरूमा हाम्रो यो एनएफआरएसहरू, एनएफआरएस फर एसएमईहरू लागू हुन्छन् भन्ने कुरा गरौँ है त। हामी यो सेसनमा के के पढ्छौँ? अब्जेक्टिभ्स, वित्तीय विवरणको अब्जेक्टिभहरू के के हो, Objectives of general purpose financial statements भन्छौँ। हाम्रो वित्तीय विवरण प्रकाशन गर्नुको हाम्रो उद्देश्य के हो, हामीले किन प्रकाशन गर्छौँ अथवा किन बनाउँछौँ भन्ने पहिलो उद्देश्यको बारेमा हामी यसमा कुरा गर्छौँ। दोस्रो टपिक्समा क्वालिटेटिभ क्यारेक्टरिस्टिक्स, हाम्रो वित्तीय विवरणको क्वालिटेटिभ क्यारेक्टरिस्टिक्सहरू के के हो, कस्तो कस्तो क्वालिटी हुनुपर्छ हाम्रो वित्तीय विवरणहरूमा भनेर हामी सेकेन्डमा पढ्छौँ। फाइनेन्सियल पोजिसन र पर्फर्मेन्स, वित्तीय स्थिति र वित्तीय कारोबारको बारेमा हामी त्यसपछि पढ्छौँ। Elements, building blocks, elements of financial statements, वित्तीय विवरणको हाम्रो एलिमेन्ट्सहरू, बिल्डिङ ब्लक्सहरू के के हो यसमा पढ्छौँ। Recognition of assets, liabilities, income र एक्सपेन्सेस, रिकग्निसन क्राइटेरियाहरू के के हो, कस्तो बेलामा एसेट्स, लायबिलिटिज, इन्कम र एक्सपेन्सेसहरूलाई रिकग्नाइज गर्ने भनेर हामी अर्को टपिक्समा पढ्छौँ। र measurement of assets, liabilities, income र एक्सपेन्सेसहरू कसरी गर्ने, कुन अमाउन्टमा मेजरमेन्ट गर्ने, कुन अमाउन्टमा राख्ने, वित्तीय विवरणमा कति बराबरको रकममा राख्ने भनेर हामी अर्को टपिक्समा पढ्छौँ। र फिफ्थ टपिक्समा, नेक्स्ट टपिक्समा अफसेटिङ गर्न पाइने कि नपाइने, एसेट्स र लायबिलिटिज, इन्कम र एक्सपेन्सेसको बिचमा अफसेटिङ गर्न पाइने कि नपाइने भनेर यसमा हामी छलफल गर्छौँ।
Objectives of financial statements of SMEs. कुनै पनि एसएमई निकायको वित्तीय विवरणको उद्देश्य के हो? किन बनाइन्छ त? किन बनाउनु पर्यो? नबनाए पनि हुन्थ्यो होला नि, तर बनाउनु पर्छ। किन बनाउनु पर्छ? यसको उद्देश्य के हो? कुनै पनि काम, कुनै पनि घटना, कुनै पनि प्रोजेक्ट कुनै उद्देश्यको लागि गरिन्छ। त्यो उद्देश्य के हो भनेर पहिला क्लियर हुनुपर्छ। त्यस्तै हामी पनि एनएफआरएस फर एसएमई अनुसार वित्तीय विवरणहरू जति पनि बन्छन् ती वित्तीय विवरणहरूको उद्देश्य के हो त, के पर्पोजको लागि अथवा के अब्जेक्टिभको लागि हामी बनाउँदैछौँ त? हेर्नुहोस् त, आफ्नो आवश्यकता अनुसार सूचना पाउन सक्ने अवस्थामा नरहेका धेरै किसिमका प्रयोगकर्ताहरूलाई आर्थिक निर्णय लिनका लागि उपयोगी हुने सो निकायका बारेमा निम्न बमोजिमका सूचनाहरू उपलब्ध गराउने, वित्तीय स्थितिको सूचना उपलब्ध गराउने, कार्य सम्पादन पर्फर्मेन्सको सूचना उपलब्ध गराउने, क्यास फ्लो नगद प्रवाहको सूचना उपलब्ध गराउने र व्यवस्थापनको प्रबन्ध अथवा स्टेवार्डसिप अफ the म्यानेजमेन्टको के गर्ने सूचना उपलब्ध गराउने। सो फर्स्ट अब्जेक्टिभ, वित्तीय विवरणको अब्जेक्टिभहरू के के रहेछन्? To give the information, to give the information. कस्तो कस्तो इन्फर्मेसनहरू दिने त, कस्तो कस्तो सूचनाहरू दिने त भन्दा फाइनेन्सियल पोजिसनको सूचना दिने, कार्य सम्पादन अथवा फाइनेन्सियल पर्फर्मेन्सको सूचना दिने, क्यास फ्लोको सूचना दिने र व्यवस्थापनले त्यो कम्पनीलाई कसरी सञ्चालन गरिरहेको छ त्यो सूचनाहरू दिने। यो चारवटा सूचना दिने वित्तीय विवरणहरूको प्रमुख उद्देश्य हो, पहिलो उद्देश्य हो। र कसलाई दिने त यो सूचना, कसलाई दिने त? तपाईँलाई, मलाई अथवा अरू कसैलाई, कसलाई दिने हो त सूचना भन्दा आफ्नो आवश्यकता अनुसारका सूचना पाउन सक्ने अवस्थामा नरहेका धेरै किसिमका प्रयोगकर्ताहरूलाई। मलाई कुनै पनि सूचना चाहियो, जस्तै कुनै निकायको तिमीहरूको आजको दिनमा लोन कति छ भनेर मैले गएर सोधेँ भने उसले भन्दैला, तर म जस्ता 1 लाखजना मान्छे गएर हरेक दिन सोध्न लाग्यो भने त उसले त सबै कुराहरू इन्फर्मेसन दिन त सम्भव हुँदैन नि त। त्यसकारण मेरो आवश्यकता अनुसारको सूचना उसले मलाई मात्रै नदिन सक्छ, दिन सम्भव नहुन सक्छ। त्यसको लागि आफ्नो आवश्यकता अनुसारको सूचना मैले पाउन सक्दिनँ, तर धेरै किसिमका प्रयोगकर्ताहरूलाई, ब्रोड रेन्ज अफ युजर्स भन्छौँ हामी, ब्रोड रेन्ज अफ युजर्सको लागि, युजर्सलाई आर्थिक निर्णय, इकोनोमिक डिसिजन लिनको लागि युजफुल हुने यो चारवटा सूचनाहरू दिने काम वित्तीय विवरण, एसएमईको वित्तीय विवरणको उद्देश्य हो है। सो हामीले के बुझ्नु पर्यो? चारवटा सूचना दिने रहेछ वित्तीय विवरणहरूले, एसएमईको वित्तीय विवरणहरूले चारवटा किसिमका सूचनाहरू दिने रहेछ। कसलाई दिने रहेछ भन्दा त्यो वित्तीय विवरणका प्रयोगकर्ताहरूलाई। प्रयोगकर्ता जो पनि हुन सक्छ है, प्रयोगकर्ताहरू जो पनि हुनसक्छ, म पनि हुन सक्छु, हजुर पनि हुन सक्नुहुन्छ, सरकार पनि हुनसक्छ, हामीलाई लोन दिने ब्याङ्कहरू हुन सक्छन्, ट्याक्स अथोरिटिजहरू हुन सक्छन्, जो पनि के हुन सक्छन्, प्रयोगकर्ताहरू हुन सक्छन्। प्रयोगकर्ताहरूलाई यो चार किसिमको सूचना दिने नै पहिलो उद्देश्य हो। Qualitative characteristics of information in financial statements. हामीले वित्तीय विवरण बनाउने त भन्यौँ, तर कस्तो वित्तीय विवरण बनाउने त, वित्तीय विवरण कस्तो किसिमको बनाउने त? हजुरहरूले हेर्नु भएको छ भने आजभन्दा 10 वर्ष अगाडिका वित्तीय विवरण र आजका वित्तीय विवरणहरू एकदम फरक छन्, कम्प्लिटली फरक छन्। पहिलेका एकदम छोटा हुन्थे, साना हुन्थे, थोरै इन्फर्मेसनहरू हुन्थे, तर अहिलेका वित्तीय विवरण हेर्नुहोस् त कति लामा हुन्छन्। एउटा सानो अर्गनाइजेसनको वित्तीय विवरणहरू पनि अहिले कति धेरै पेजहरूको हुन्छ है। त्यो किन भन्दा वित्तीय विवरणमा वित्तीय विवरणको क्वालिटी बढाउनुपर्छ अथवा वित्तीय विवरणको क्वालिटेटिभ क्यारेक्टरिस्टिक्सहरू बढाउनुपर्छ भनेर त्यही अनुसारका विभिन्न किसिमका रिक्वायरमेन्टहरू एड गर्दै जाँदा, थप्दै जाँदा, बनाउँदै जाँदा, बदलाउँदै जाँदा यो धेरै लामो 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 हुँदै गइरहेको छ। पहिला पहिलाको वित्तीय विवरणहरूले दिने सूचना र आजको वित्तीय विवरणले दिने सूचनामा धेरै फरक छ। पहिलेको वित्तीय विवरणहरूले एकदम थोरै सूचना दिन्थे, आजको वित्तीय विवरणले के गर्छन्, एकदमै धेरै सूचनाहरू हामीलाई दिन्छन्। कस्तो किसिमको क्वालिटी हुनुपर्छ त, कस्तो किसिमको गुणात्मक विशेषताहरू हुनुपर्छ त वित्तीय विवरणमा भनेर हामी यसमा पढ्छौँ। Qualitative characteristics are the attributes that make the information provided in financial statements useful to users. Qualitative characteristics भनेको के हो भन्दा त्यो वित्तीय विवरणमा राखिएका अथवा त्यो वित्तीय विवरणले प्रस्तुत गरेका सूचनाहरू वित्तीय विवरणको प्रयोगकर्ताहरूको लागि युजफुल छ कि छैन अथवा युजफुल बनाउने क्यारेक्टरिस्टिक्सलाई नै हामी क्वालिटेटिभ क्यारेक्टरिस्टिक्स भन्छौँ। हाम्रो वित्तीय विवरणमा यो वित्तीय विवरणका प्रयोगकर्ताहरूलाई नचाहिने नचाहिने कुराहरू मात्रै छन् अथवा चाहिने कुराहरू धेरै नचाहिने कुराहरू छन् अथवा केही राख्नुपर्ने चाहिने कुराहरू केही छुटेका छन् भने त्यो अब क्वालिटेटिभ क्यारेक्टरिस्टिक्स भएको वित्तीय विवरणहरू भएनन्। त्यसमा क्वालिटेटिभ क्यारेक्टरिस्टिक्स भएको वित्तीय विवरणहरू भनेको कस्तो वित्तीय विवरणहरू, जुन वित्तीय विवरणमा वित्तीय विवरणका प्रयोगकर्ताहरूको लागि चाहिने सूचनाहरू रहेका छन्। के के रहेछन् त क्वालिटेटिभ क्यारेक्टरिस्टिक्सहरू? अब हेर्नुहोस्, यहाँ जति पनि पोइन्टहरू दिएको छ, यी पोइन्टहरू यदि तपाईँको वित्तीय विवरणमा सबै पोइन्टहरू छन् भने तपाईँको वित्तीय विवरण क्वालिटेटिभ क्यारेक्टरिस्टिक्स भएको वित्तीय विवरण हो। तपाईँको वित्तीय विवरणलाई वित्तीय विवरणको प्रयोगकर्ताहरूले प्रयोग गरेर आफ्नो आर्थिक निर्णयहरू प्रुडेन्ट बेसिसमा लिन सक्छन्। त्यसकारण अब तपाईँले के हेर्नु पर्यो, तपाईँको वित्तीय विवरणहरूमा यी क्वालिटीहरू, यहाँ भएका क्वालिटीहरू हामीले एकछिनमा डिस्कस गर्छौँ। यो क्वालिटीहरूमा, यी क्वालिटीहरूमा क्वालिटीहरू छ कि छैन भनेर एनालाइसिस गर्नु पर्यो। पहिलो क्वालिटी के हो? बोधगम्यता अथवा अन्डरस्ट्यान्डेबिलिटी। तपाईँको वित्तीय विवरण, तपाईँले बनाएको वित्तीय विवरण अन्डरस्ट्यान्डेबल हुनुपर्छ, बुझ्ने हुनुपर्छ। बुझ्दै नबुझ्ने वित्तीय विवरण बनाएर त्यसलाई वित्तीय विवरण प्रयोगकर्ताले कसरी प्रयोग गर्ने, त्यसको आधारमा वित्तीय विवरणको प्रयोगकर्ताहरूले कसरी आर्थिक निर्णय लिने। त्यसकारण पहिलो क्राइटेरिया के हुनु पर्यो? तपाईँको वित्तीय विवरणहरू बुझिने हुनु पर्यो, अन्डरस्ट्यान्डेबल हुनु पर्यो। अन्डरस्ट्यान्ड भन्नाले पढ्दै नपढेको मान्छेले बुझ्ने भन्ने पनि होइन, एउटा सामान्य वित्तीय साक्षरता भएको मान्छेले बुझ्ने किसिमले तपाईँका वित्तीय विवरणहरू बन्नु पर्यो, तब मात्र तपाईँको वित्तीय विवरणहरू क्वालिटेटिभ क्यारेक्टरिस्टिक्स भएको वित्तीय विवरणहरू हुन्छ। त्यसकारण फर्स्टमा के बुझ्नु पर्यो? तपाईँको वित्तीय विवरणहरू अन्डरस्ट्यान्डेबल छन्, बुझिने छन्। रिलेभेन्स, यो एकदम महत्त्वपूर्ण छ। रिलेभेन्स, तपाईँको वित्तीय विवरणमा हरेक रिलेभेन्ट कुराहरू अथवा हरेक रिलेभेन्ट सूचनाहरू हुनुपर्छ। इररिलेभेन्ट कुराहरू धेरै राखेर त्यसलाई धेरै ओभर क्राउडी बनाउनु हुँदैन। रिलेभेन्ट कुराहरू सबै हुनुपर्छ र रिलेभेन्ट कुराहरू, इररिलेभेन्ट कुराहरू त्यसमा धेरै राख्नु हुँदैन, वित्तीय विवरणका प्रयोगकर्ताहरू झुक्किन्छन्। रिलेभेन्सी भनेको कस्तो हो? त्यस्तो आइटम अथवा त्यस्तो कारोबार अथवा त्यस्तो घटना जसको बेसिसमा अथवा जुन घटना, कारोबार वा कारोबार वित्तीय विवरणको प्रयोगकर्ताहरूको आर्थिक निर्णय लिनको लागि सहयोगी हुन्छ वा उपयोगी हुन्छ, त्यस्तो वित्तीय घटना वा कारोबारलाई हामी रिलेभेन्सी भन्छौँ, रिलेभेन्ट भन्छौँ। बुझ्नुभयो है? त्यसकारण पहिलो, अर्को दोस्रो क्राइटेरिया चाहिँ रिलेभेन्सी। हरेक रिलेभेन्ट इन्फर्मेसन तपाईँको वित्तीय विवरणमा हुनुपर्छ, छुट्नु हुँदैन र इररिलेभेन्ट विवरणहरू राखेर तपाईँको वित्तीय विवरणलाई एकदमै अनावश्यक क्राउडी बनाउनु हुँदैन, वित्तीय विवरणका प्रयोगकर्ताहरू झुक्किने गरी। तेस्रो छ मेटेरियलिटी। मेटेरियलिटी भन्नाले सरहरूले बुझ्नु भएको होला, हाम्रो वित्तीय विवरणमा सारभूतता भन्छौँ। वित्तीय विवरण लेखा परीक्षण गर्दा धेरैतिर देख्नुभयो होला हजुरहरूले। मेटेरियलिटी भन्नाले, मेटेरियलिटी भनेको त्यस्तो आइटम हो अथवा मेटेरियलिटीको क्राइटेरिया पढ्दाखेरि हामी बुझ्छौँ, कुनै पनि आइटम अथवा कुनै पनि कारोबार अथवा कुनै पनि घटना त्यति बेला मेटेरियल हुन्छ जति बेला त्यसको मिसस्टेटमेन्ट अथवा त्यसको ओमिसनले वित्तीय विवरणका प्रयोगकर्ताहरूको आर्थिक निर्णयमा प्रभाव पार्छ। कुनै आइटम तपाईँले वित्तीय विवरणमा राख्न छुटाउनु भयो, मानौ कुनै एउटा आइटम थियो, त्यो आइटम तपाईँले वित्तीय विवरणमा राख्न छुटाउनु भयो, तर यदि त्यो वित्तीय विवरणमा राखेको भए वित्तीय विवरणको प्रयोगकर्ताको आर्थिक निर्णयमा त्यसले फरक ल्याउँथ्यो अथवा नराखेको कारणले भन्दा राखेको कारणले वित्तीय विवरणको प्रयोगकर्ताको इकोनोमिक डिसिजनमा त्यसले फरक पार्थ्यो भने त्यो आइटमलाई हामी के भन्छौँ? मेटेरियल आइटम भन्छौँ। जेनरली यो ठुल्ठुलो आइटमहरू हुन्छ, तर जरुरी छैन ठुल्ठुलो आइटमहरू मात्रै मेटेरियल आइटम हुन्छ। मेटेरियल आइटम, मेटेरियलिटीलाई हामी दुई किसिमले हेर्न सक्छौँ, एउटा साइज अफ the item, अर्को क्वालिटी अफ the item. बुझ्नुभयो? साइज ठुलो छ भने पनि त्यो जेनरली मेटेरियल हुन्छ र एकदम हाई क्वालिटीको अथवा सेन्सिटिभ क्वालिटीको विवरण छ भने पनि त्यो सानो अमाउन्टको भए पनि मेटेरियल हुनसक्छ। त्यसकारण यसको प्रिन्सिपल के हो? हरेक मेटेरियल आइटमहरूलाई वित्तीय विवरणमा छुट्टै खुलासा गर्नुपर्छ, छुट्टै प्रेजेन्टेसन गर्नुपर्छ, सो that त्यसको बेसिसमा वित्तीय विवरणका प्रयोगकर्ताहरूले आफ्नो इकोनोमिक डिसिजनहरू लिन सकुन्, सजिलो होस् उनीहरूलाई। बुझ्नुभयो? हरेक मेटेरियल आइटमहरूलाई छुट्टै रूपमा हाम्रो वित्तीय विवरणमा प्रस्तुत गर्नुपर्छ। पाँचवटा मेटेरियल आइटम छ भने पाँचवटालाई छुट्टा छुट्टै देखाउनुपर्छ। पाँचवटालाई क्लब गरेर एउटा बनाएर, जोडेर एउटा बनाएर देखाउने होइन, तिनीहरूलाई छुट्टा छुट्टै छुट्टै देखाउनुपर्छ। छुट्टा छुट्टै देखाइसकेपछि त्यसले के दिन्छ? अरू मोर डिटेलमा के दिन्छ? इन्फर्मेसन दिन्छ। त्यसको बेसिसमा वित्तीय विवरणको प्रयोगकर्ताहरूले आफ्नो निर्णय लिन सक्छन्। अर्को रिलायबिलिटी। तपाईँको वित्तीय विवरणमा जति पनि सूचनाहरू तपाईँले दिनुभएको छ ती रिलायबल हुनुपर्छ, विश्वसनीय हुनुपर्छ। विश्वसनीय हुनु, अब तपाईँले वित्तीय विवरणमा प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको अमाउन्ट 1 करोड राख्नु भएको छ, तर यदि वित्तीय विवरणका प्रयोगकर्ताले त्यो 1 करोड हो कि होइन भनेर विश्वासै गर्न सक्ने अवस्था छैन भने तपाईँको के हुन्छ, वित्तीय विवरणहरू क्वालिटेटिभ क्यारेक्टरिस्टिक्सको भएन। त्यसकारण तपाईँले वित्तीय विवरणमा जति पनि सूचनाहरू राख्नुभएको छ ती सूचनाहरू सबै रिलायबल हुनुपर्छ, ट्रस्ट वर्दी हुनुपर्छ। अर्को छ रूपभन्दा सार महत्त्वपूर्ण, सब्सट्यान्स ओभर फर्म भन्छौँ। यो हाम्रो अकाउन्टिङको एकदम इम्पोर्टेन्ट प्रिन्सिपल हो। यसले के भन्छ भन्दा तपाईँको कुनै पनि वित्तीय घटना र कारोबारलाई लेखाङ्कन, मापन वा प्रेजेन्टेसन वा डिस्क्लोजर गर्दा त्यसको लिगल फर्मालिटी अथवा लिगल फर्म मात्रै नहेर्ने, लिगल फर्म नहेरेर त्यसको सब्सट्यान्समा हेर्नुपर्छ भन्छ। यो भनेको के हो? कुनै कुनै कारोबार अथवा घटनाहरू लिगल्ली तपाईँका नहुन सक्छन् अथवा लिगल्ली अर्कै फर्मेटमा हुन सक्छन्, तर सब्सट्यान्समा ती अर्कै फर्मेटमा हुन सक्छन्। र हाम्रो अकाउन्टिङमा हामी के गर्छौँ, लिगल्ली अथवा लिगालिटीलाई भन्दा रियालिटी अथवा सब्सट्यान्सलाई के गर्नु पर्यो, बढी फोकस गर्नु पर्यो भनेर यो प्रिन्सिपलले भन्छ। अर्को छ प्रुडेन्स, सुझबुझ। हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डहरू लागू गर्दाखेरि हामीले धेरै जजमेन्टहरू लागू गर्छौँ। त्यो जजमेन्ट लागू गर्दाखेरि प्रुडेन्स गर्नु पर्यो। प्रुडेन्सको बेसिसमा के गर्नु पर्यो, कारोबारहरूको लेखाङ्कन, मापन, प्रस्तुतिकरण वा खुलासा गर्नु पर्यो। प्रुडेन्सको प्रिन्सिपलले के भन्छ, जहिले पनि एसेट्स र आम्दानीलाई लेखाङ्कन गर्न हतार नगरौँ, खर्च र दायित्व हुने सम्भावना छ भने त्यसलाई लेखाङ्कन गरिहालौँ भन्छ। प्रुडेन्सको प्रिन्सिपल त्यही हो है। बुझ्नु नि, एसेट्स र के भन्छ आम्दानी, यसलाई लेखाङ्कन गर्न हतार नगरौँ। भोलि हाम्रो यति बराबरको आम्दानी आउँदैछ अथवा भोलि यति बराबरको हाम्रो सम्पत्ति आउँदैछ भन्ने छ भने यसलाई हतार नगरौँ, भोलिसम्म कुरौँ, आउने पक्का भएपछि मात्रै गरौँला, आउँदैछ भनेर अहिले यो प्रोभाबिलिटीको बेसिसमा कुरा नगरौँ भन्छ। तर खर्च र दायित्व, भोलि हाम्रो यो खर्च हुँदैछ अथवा भोलि हाम्रो यो दायित्व हुँदैछ भन्ने लाग्छ भने आजै गरिदिइहाल्नुहोस् भन्छ। यसलाई भन्छौँ हामी प्रुडेन्स प्रिन्सिपल। यहाँ धेरै साथीहरूले सब्सट्यान्स ओभर फर्मको हामीलाई मलाई इक्जाम्पल दिन भन्नुहुन्छ। जस्तै बैङ्क तथा वित्तीय संस्थाबाट हामी के लिन्छौँ, हायर पर्चेज लोन लिन्छौँ। कुनै गाडी किन्नको लागि इन्स्टलमेन्ट लोन अथवा हायर पर्चेज लोन लिन्छौँ। त्यो गाडी किन्छौँ अथवा मोटरसाइकल किन्छौँ भने त्यो मोटरसाइकल लिगल्ली ब्याङ्कको नाममा हुन्छ। तपाईँले देख्नुभयो होला, त्यो लिगल्ली त्यसको ओनरसिप कोसँग हुन्छ, ब्याङ्कसँग हुन्छ। तर ब्याङ्कबाट लोन लिएर के गरेको हुन्छ, हामीले चलाइरहेका हुन्छौँ अथवा हाम्रो निकायले चलाइरहेको हुन्छ। त्यो निकायले त्यो मोटरसाइकल अथवा त्यो गाडीबाट हुने जति पनि आर्थिक लाभहरू छ त्यो निकायले लिएको हुन्छ, ब्याङ्कले लिएको हुँदैन। ब्याङ्कसँग त्यसको ओनरसिप टाइटल हुन्छ अथवा त्यसको ब्लु बुकहरू हुन्छ, ब्लु बुक ब्याङ्कको नाममा हुन्छ, तर त्यसको वास्तविक युज कसले गरेको हुन्छ, निकायले गरेको हुन्छ। त्यसकारण यहाँ अकाउन्टिङले के भन्छ, त्यो लिगल्ली अथवा त्यो लिगल फर्मेटमा त्यसको टाइटलसिप जोसँग भए पनि यदि तिमीले त्यो प्रयोग गरेको छौ, यदि तिमीले त्यसबाट प्रयोग गरेर आर्थिक लाभहरू लिएको छौ भने त्यो तिम्रो सम्पत्ति हो, त्यसकारण तिमीले लेखाङ्कन गर्नुपर्छ भन्छ। त्यसकारण त्यो केस अथवा त्यो गाडीको केसमा पनि त्यसको लेखाङ्कन बैङ्कले गर्दैन, हाम्रो निकायले गर्छ। त्यो गाडीको अथवा त्यो बाइकको लिगल टाइटलसिप बैङ्कसँग छ, तर त्यसको वास्तविक प्रयोगकर्ता अथवा सब्सटेन्समा त्यसको बेनिफिटहरू कसले लिइरहेको छ, हाम्रो निकायले लिइरहेको छ। त्यसकारण निकायले त्यसलाई के गर्नु पर्यो, लेखाङ्कन गर्नु पर्यो, ब्याङ्कले होइन। यसलाई यो नै सब्सटेन्स ओभर फर्मको एउटा इक्जाम्पल हो। अर्को लिजको केसमा छ, यसको एकदम राम्रो इक्जाम्पल लिजको केसमा। फाइनान्स लिजको केसमा के हुन्छ, फाइनान्स लिजको केसमा हामी पछि हेरौँला। फाइनान्स लिजको केसमा त्यो एसेटको, त्यो सम्पत्तिको टाइटलसिप अथवा त्यो सम्पत्तिको वास्तविक ओनर एउटा हुन्छ, तर त्यसलाई प्रयोग गर्ने अर्कै मान्छे हुन्छ, अर्कै निकाय हुन्छ, र जुन निकायले प्रयोग गरिराखेको छ त्यसले आफ्नो वित्तीय विवरणमा त्यो सम्पत्तिको लेखाङ्कन गर्छ, न कि जोसँग ओनरसिप छ त्यसलाई। हाम्रो अकाउन्टिङमा ओनरसिप त्यति धेरै महत्त्वपूर्ण हुँदैन, त्यसकारण यसलाई हामी के भन्दैछौँ, कन्ट्रोल कोसँग छ भनेर महत्त्वता दिन्छौँ। ओनरसिपलाई भन्दा कन्ट्रोललाई महत्त्वपूर्ण दिन्छौँ। ओनरसिप कोसँग छ भन्दा कन्ट्रोल कोसँग छ त्यसले धेरै अर्थ लाग्छ। सब्सटेन्स ओभर फर्मको प्रिन्सिपल यही हो है। अर्को छ प्रुडेन्स पछि कम्प्लिटनेस। तपाईँका हरेक वित्तीय घटना र विवरणहरू सम्पूर्ण रूपमा 100% तपाईँको वित्तीय विवरणमा आउनुपर्छ। कसैलाई पनि ओमिट गर्न, छुटाउन पाइँदैन, सबै है। कम्प्लिटनेस, सबै कम्प्लिट हुनुपर्छ, सबै ए टु जेड जति पनि त्यो वर्षमा अथवा कुनै एउटा निश्चित समयावधिमा जति पनि तपाईँको वित्तीय घटना र कारोबार भएका छन् ती सबैलाई वित्तीय विवरणमा समेट्नुपर्छ, कम्प्लिटनेसले त्यो भन्छ। अर्को छ कम्पेरेबिलिटी। कम्पेरेबिलिटी भन्नाले तपाईँका वित्तीय विवरणहरू तुलनात्मक हुनुपर्छ, तुलना गर्न लायक हुनुपर्छ। वित्तीय विवरणको प्रयोगकर्ताहरूले जहिले पनि तपाईँको कम्पनीमा लागू लगानी गर्ने कि नगर्ने अथवा अरू कम्पनीमा लागू गर्ने कि नगर्ने भन्नको लागि जहिले पनि तुलनात्मक एनालाइसिस गरेको हुन्छ। तपाईँको कम्पनी र अर्को कम्पनीसँग के गरेको हुन्छ, तुलना गरिरहेको हुन्छ, अथवा तपाईँकै कम्पनीमा पनि अघिल्लो वर्षको तपाईँको पर्फर्मेन्स र यो वर्षको तपाईँको पर्फर्मेन्स तुलना गरिरहेको हुन्छ। त्यसकारण यदि तपाईँको निकायको वित्तीय विवरणहरू क्वालिटीको हुनुपर्छ, क्वालिटेटिभ क्यारेक्टरिस्टिक्सको हुनुपर्छ भने तपाईँका वित्तीय विवरणहरू तुलना गर्न लायक हुनुपर्छ। तुलना दुई किसिमले हुनसक्छ, एउटा तपाईँको र तपाईँको जस्तै अर्को कम्पनीको, अर्को तपाईँको अघिल्लो वर्षको वित्तीय विवरण र यो वर्षको वित्तीय विवरण, अथवा अरू कुनै वित्तीय विवरण तपाईँकै कम्पनीको र तपाईँ कम्पनीको यो वर्षको वित्तीय विवरण, यो तुलनात्मकता हुनुपर्छ। यदि त्यो तुलना गर्न सकिँदैन भने तपाईँको वित्तीय विवरण क्वालिटेटिभ क्यारेक्टरिस्टिक्सको भएन। के गर्ने त अब? तपाईँको कुनै एक वर्षको तपाईँले वित्तीय विवरण दिनुभयो, तर त्यो वित्तीय विवरण तपाईँको अघिल्लो वर्षको वित्तीय विवरणसँग पनि तुलना गर्न मिल्दैन, अब आउने समयको प्रोजेक्टेड वित्तीय विवरणसँग पनि तुलना गर्न मिल्दैन, अरू तपाईँकै जस्तै कम्पनीसँग पनि तुलना गर्न मिल्दैन भने अब त्यो वित्तीय विवरणमा के निर्णय लिने त वित्तीय विवरणका प्रयोगकर्ताहरूले? त्यसकारण तपाईँको वित्तीय विवरणहरू के हुनुपर्छ, जहिले पनि कम्पेरेबल, तुलनात्मक हुनुपर्छ। त्यो तुलनात्मकताले के दिन्छ, वित्तीय विवरणका प्रयोगकर्ताहरूलाई आफ्नो आर्थिक निर्णय लिनको लागि एकदम सहजता प्रदान गर्छ। तपाईँको कम्पनी र अर्को कम्पनीको वित्तीय विवरण तुलना गरेर उसले के गर्न सक्छ, तपाईँको कम्पनी राम्रो छ वा नराम्रो छ भनेर तपाईँको कम्पनीमा लगानी गर्ने वा नगर्ने निर्णय लिन सक्छ। अर्को balance between benefit and cost. जहिले पनि तपाईँको वित्तीय विवरणहरू बनाउँदाखेरि तपाईँको कस्ट र त्यसबाट आउने बेनिफिट तुलना गर्नुपर्छ। बेनिफिट नै छैन, एकदमै धेरै कस्ट छ भने तपाईँको वित्तीय विवरणहरू धेरै तामझाम गरेर प्रस्तुत गर्नु जरुरी छैन। तपाईँको जहिले पनि तपाईँको वित्तीय विवरणको बनाउँदाखेरि, वित्तीय विवरणको तयारी गर्दै गर्दा अथवा वित्तीय विवरण तयारी गर्दा प्रकाशन गर्दा जहिले पनि के कुरा बुझ्नु पर्यो भन्दा तपाईँको वित्तीय विवरणले दिने बेनिफिट र त्यो वित्तीय विवरण बनाउँदाखेरि लागेको कस्ट के छ, यो कुराहरू हेर्नुपर्छ। र अर्को अनावश्यक लागत वा श्रम, यो पनि माथि जस्तै अन्ड्यु कस्ट अर एफर्ट, त्यति धेरै कस्ट र एफर्टहरू लगाउनु हुँदैन। यदि तपाईँको वित्तीय विवरणमा यहाँ तोकिएका क्वालिटीहरू छन् भने तपाईँका वित्तीय विवरणहरू के छन्, क्वालिटेटिभ क्यारेक्टरिस्टिक्स भएका छन् भनेर बुझिन्छ है। त्यसकारण तपाईँले वित्तीय विवरणहरू बनाउँदै हुनुहुन्छ भने यी सबै कुराहरू छ कि छैन चेक गर्नु पर्यो र यो सबै कुराहरू त्यसमा हुनु पर्यो। हामीले सुरुमा हेऱ्यौँ वित्तीय विवरणको उद्देश्यमा के थियो, तीनटा सूचनाहरू दिनु, चारवटा सूचनाहरू दिनु वित्तीय विवरणको प्रमुख उद्देश्य हो। त्यो मध्येको के के सूचनाहरू थियो? पहिलो सूचना के थियो? वित्तीय स्थिति, त्यो कम्पनीको वित्तीय स्थिति कस्तो छ भनेर सूचना दिने। त्यही अनुसार हामी वित्तीय स्थिति भनेको के हो भनेर हामी यहाँ पढ्छौँ है त। साथीहरूले एउटा मलाई सम्झना दिलाउनु भएको छ, टाइमलिनेस छुट्यो अगाडिको यो, यसबाट एकदम सही भन्नुभयो, यो टाइमलिनेस छुटेको छ यसमा। टाइमलिनेस भनेको तपाईँको वित्तीय विवरणहरू एकदम समयमै आउनुपर्छ। जस्तै हाम्रो नेपालमा तपाईँहरूले अहिले पनि कति पनि देख्नुभयो होला, कति सरकारी कम्पनीहरूको 2060 2065 सालको अडिट नभएको देख्नु भएको छ नि होइन? अब ल मानौँ 2065 सालको आजको दिनमा अडिट भयो, सबै भयो र त्यो कम्पनीले वित्तीय विवरण प्रकाशन गर्यो। आज 2076-77 सालमा आएर त्यो 2065 सालको वित्तीय विवरणको के अर्थ? त्यसको आधारमा कुनै वित्तीय विवरणको प्रयोगकर्ता कुनै निर्णय लिन सक्छ? एकदम गाह्रो छ, सक्दैन नै भन्ने होइन, तर त्यति उपयुक्त छैन। जुन कुरा 2065को वित्तीय विवरण 2065 अथवा 2066मै आइसकेको भए के हुन्थ्यो, त्यसको बढी उपयोगिता हुन्थ्यो। त्यसकारण तपाईँको वित्तीय विवरणहरू एकदम टाइमली रूपमा, एकदम सामयिक रूपमा आउनुपर्छ।
है। जस्तै 2000 हाम्रो कम्पनी ऐनले पनि छुट्याइदिएको छ नि होइन, 9 महिनाभित्र अडिट गरिसक्नुपर्ने, 6 महिनाभित्र अडिट गरिसक्नुपर्ने भनेर हो, यो त्यसकै लागि छुट्याइदिएको हो। यो आजको तपाईँको वित्तीय विवरणहरू 2 वर्ष पछाडि 4 वर्ष पछाडि आएपछि त्यसको उपयोगिता अलिक कम हुन्छ, हुँदै हुँदैन भन्ने होइन, तर तपाईँको त्यसको उपयोगिता कम हुन्छ। त्यसकारण यदि तपाईँको वित्तीय विवरणको उपयोगिता एकदम म्याक्सिमम एकदम हाई राख्ने हो भने तपाईँको वित्तीय विवरणहरू समयमै प्रकाशन हुनुपर्छ, समयमै वित्तीय विवरणका प्रयोगकर्ताहरूको लागि उपलब्ध हुनुपर्छ। वित्तीय स्थिति मैले भनिसकेँ। वित्तीय स्थिति भनेको के भन्दा कुनै निकायको वित्तीय स्थिति भनेको कुनै खास मितिमा त्यसका सम्पत्ति, दायित्व र स्वपुँजीको वित्तीय स्थिति विवरणमा प्रस्तुत गरिएको सम्बन्ध हो। यसमा तपाईँहरूले जान्नुपर्ने कुरा, पहिलो कुरा कुनै खास मितिमा, वित्तीय स्थिति भनेको कुनै खास मितिमा, कुनै एउटा पोइन्टमा, कुनै मोमेन्टमा, कुनै अथवा कुनै डेटमा हुन्छ है। आजको दिनको तपाईँको वित्तीय स्थिति के हो अथवा भोलिको दिनको वित्तीय स्थिति के हो अथवा असार मसान्तको वित्तीय स्थिति के हो भनेर कुनै एउटा मिति, कुनै एउटा पोइन्ट अफ टाइम तोकिएको हुन्छ वित्तीय स्थितिमा। त्यो पोइन्ट अफ टाइममा अथवा त्यो पोइन्ट अफ डेटमा अथवा त्यो डेटमा तपाईँको निकायको सम्पत्ति, दायित्व र पुँजी, स्वपुँजी, इक्विटी, स्वपुँजी कति छ भनेर इन्फर्मेसन दिनुलाई नै के भन्छ हामी वित्तीय स्थिति भन्छौँ। वित्तीय स्थिति भनेको के हो? कुनै एउटा खास मितिमा तपाईँको निकायको सम्पत्ति कति छ, तपाईँको निकायको दायित्व कति छ र तपाईँको निकायको इक्विटी अथवा स्वपुँजी कति छ भनेर जुन रिलेसनसिप देखाउँछ, जुन इन्टर रिलेसनसिप छ, त्यो सम्बन्ध अथवा त्यो रिलेसनसिपलाई नै हामी के भन्छौँ? वित्तीय स्थिति। आजको दिनमा अथवा हिजोको दिनमा अथवा असार मसान्तको दिनमा तपाईँको एसेट कति थियो, तपाईँको दायित्व कति थियो र तपाईँको स्वपुँजी कति थियो वा छ भनेर जुन इन्फर्मेसन दिन्छ त्यसलाई अथवा त्यो इन्फर्मेसनलाई हामी के भन्छौँ? वित्तीय स्थिति भन्छौँ, फाइनेन्सियल पोजिसन। यसलाई हामी सिधा भाषामा भन्नुपर्दा हामीले आजसम्म जति पनि ब्यालेन्स सिट बनाएको छौँ त्यसलाई नै हामी के भन्छौँ? वित्तीय स्थिति भन्छौँ। ब्यालेन्स सिटमा के के देखिन्छ? एसेटको अवस्था देखिन्छ, लायबिलिटीको अवस्था देखिन्छ, इक्विटीको अवस्था देखिन्छ ब्यालेन्स सिटमा। सम्पत्ति भनेको के हो? हामीले अगाडि देख्यौँ फाइनेन्सियल पोजिसनमा तीन किसिमको इन्फर्मेसनहरू हुन्छ, सम्पत्ति, दायित्व र स्वपुँजी। अब हामी सम्पत्ति भनेको के हो, दायित्व भनेको के हो र स्वपुँजी भनेको के हो भनेर हामी एकचोटि हेरौँ है त। सम्पत्ति भनेको के हो? यसको डेफिनेसन अलिक टेक्निकल छ, त्यसकारण मैले यसलाई सकेसम्म सिम्प्लिफाई गरेर हजुरहरूलाई बुझाउन खोज्छु, तर हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डले चाहिँ अलिक बढी नै टेक्निकल डेफिनेसन दिएको छ। हामीले जसरी बुझ्छौँ सम्पत्ति भन्नाले जति जेनरलाइज टर्ममा बुझ्छौँ त्यस्तो नभएर यहाँ केही सर्टेन टेक्निकल डेफिनेसन दिएको छ। सम्पत्ति अथवा एसेट भनेको निकायबाट नियन्त्रित, हेर्नुहोस् है, पहिलो सम्पत्ति भनेको निकायबाट नियन्त्रित कुनै त्यस्तो संसाधन अथवा रिसोर्स हो जुन विगतका घटनाहरूबाट सिर्जना हुन्छ र जसबाट भविष्यमा निकायलाई आर्थिक लाभहरू प्रवाह हुने अपेक्षा गरिन्छ। फर्स्ट हेर्नुहोस्, सम्पत्ति भनेको निकायबाट नियन्त्रित, पहिलो कुरा बुझ्नुहोस् है, एकदम इम्पोर्टेन्ट पहिलो कुरो, निकायबाट नियन्त्रित। तपाईँको निकायको नियन्त्रणमा हुनु पर्यो, तपाईँको निकायको स्वामित्वमा हुनु जरुरी छैन। हामीले अघि पढ्यौँ नि के भनेर, सब्सट्यान्स ओभर फर्म। त्यसकारण तपाईँको अथवा निकायको नियन्त्रणमा हुनु पर्यो, त्यो स्वामित्वमा हुनु जरुरी छैन। तपाईँको नाममा टाइटलसिप डिड हुनु जरुरी छैन, तर तपाईँको कन्ट्रोलमा हुनु पर्यो त्यो। त्यस्तो कुनै संसाधन, रिसोर्स, कुनै रिसोर्स जस्तै टेबल, कुर्सी अथवा तपाईँको बिल्डिङ, मेसिनरीहरू, त्यो सबै के हो? रिसोर्सहरू हो। तपाईँको यदि त्यो रिसोर्स तपाईँको नियन्त्रणमा छ भने, नियन्त्रण जरुरी छ है, यो कुरा बुझ्नुहोस् है तपाईँहरू, स्वामित्व जरुरी छैन, नियन्त्रण जरुरी छ। त्यो संसाधन तपाईँको नियन्त्रणमा छ कि छैन त्यो हेर्नु पर्यो है। सो एसेट भनेको निकायबाट नियन्त्रित कुनै त्यस्तो रिसोर्स हो जुन विगतका घटनाहरूबाट सिर्जना हुन्छ। हामीले पास्टमा कुनै एक्टिभिटी अथवा कुनै कारोबार गरेका थियौँ र त्यो रिसोर्स आजको दिनमा हाम्रो कन्ट्रोलमा आइपुगेको छ। जस्तै टेबल, हामीले हिजो टेबल सप्लायरसँग गएर के गर्यौँ? पर्चेज गऱ्यौँ, अथवा अघिल्लो दिन 1 घन्टा अगाडि गएर पर्चेज गऱ्यौँ, विगतको घटना भन्छ त्यसलाई, गएर पर्चेज गऱ्यौँ र त्यो पर्चेज गरेको कारणले गर्दा त्यो टेबल रूपी रिसोर्स हाम्रो कन्ट्रोलमा आयो। बुझ्नुभयो है? यो एकदम महत्त्वपूर्ण कुरा। र अर्को, र जसबाट भविष्यमा निकायलाई आर्थिक लाभहरू प्रवाह हुने अपेक्षा गरिन्छ भनेको त्यो रिसोर्सबाट हामीलाई अबको आउने दिनहरूमा फ्युचरमा डिफ्रेन्ट इकोनोमिक बेनिफिटहरू अथवा आर्थिक लाभहरू हुने हाम्रो एक्सपेक्टेसन छ भने हामी त्यो रिसोर्सलाई के भन्छौँ? एसेट भन्छौँ। सो बुझ्नुहोस्, पहिलो कुरा एसेट भनेको कुनै रिसोर्स हो जुन हाम्रो अथवा निकायको नियन्त्रणमा हुन्छ। त्यो रिसोर्स विगतका घटनाहरूबाट हाम्रो नियन्त्रणमा आइपुगेको छ, हाम्रो सिर्जना भएको छ र त्यो रिसोर्सको प्रयोगबाट हामीलाई अबका भविष्यमा आर्थिक लाभहरू हुनेवाला छन् भने त्यो सम्पत्तिलाई हामी के भन्छौँ? त्यो रिसोर्सलाई हामी एसेट भन्छौँ। मैले जस्ट इक्जाम्पल दिएँ, जस्तै आइक्यानले के गर्यो, एउटा टेबल किन्यो, चेयरम्यान हाम्रो के अरे प्रेसिडेन्ट सरको रुममा राख्नको लागि एउटा टेबल किन्यो, गएर सात बाटोमा गएर के गर्यो, टेबल किन्यो। त्यो टेबल किनेर जति बेला हामी त्यो पसलेसँग त्यो टेबल किन्ने एग्रिमेन्ट गर्छौँ अथवा त्यो टेबल किन्ने हामी निर्णय गर्छौँ, त्यो भनेको एउटा के हो, विगतको घटना हो। त्यो घटनाले के सिर्जना गर्यो? टेबल सिर्जना गर्यो, हाम्रो लागि टेबल सिर्जना गर्यो। र त्यो टेबल अब हाम्रो अर्गनाइजेसनमा आइक्यानको सात दोबाटोको गेटभित्र छिर्न साथै त्यो टेबल के हुन्छ, अब आइक्यानको नियन्त्रणमा हुन्छ है। र त्यो टेबल युज गरेर आइक्यानले के गर्छ, अबको दिनहरूमा फ्युचर इकोनोमिक बेनिफिटहरू आउने आशा गर्छ। बुझ्नुभयो है? अर्को छ, कुनै सम्पत्तिको भविष्यको आर्थिक लाभ भनेको निकायलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा नगद वा नगद सरह प्रवाह गर्न योगदान गर्ने त्यसको सम्भाव्य क्षमता हो। यस्ता नगद प्रवाहहरू सो सम्पत्तिको प्रयोगबाट वा त्यसको निसर्गबाट आउन सक्छन्। फ्युचर इकोनोमिक बेनिफिट भनेको के हो त भन्दा त्यो एसेटको प्रयोगबाट वा त्यो एसेटको निसर्गबाट अबको आउने दिनहरूमा निकायलाई प्रत्यक्ष रूपमा वा अप्रत्यक्ष रूपमा नगद वा नगद सरहको प्रवाह हुन्छ। प्रत्यक्ष रूपमा के हुन सक्छ? कुनै एसेट हामी सिधा बेचेर के गर्न सक्छौँ? क्यास बेनिफिट लिन सक्छौँ। अप्रत्यक्ष कस्तो हुन्छ? अप्रत्यक्ष कस्तो हुन सक्छ? हामीले त्यो एसेटको अथवा त्यो संसाधन, त्यो रिसोर्सको युज गरेर कस्ट जोगाउन सक्छौँ। कस्ट जोगाएपछि, जोगाउनु भनेको पनि हाम्रो लागि के हो? त्यो इकोनोमिक बेनिफिट नै हो। जायजेथा, प्लान्ट र उपकरण जस्ता धेरै सम्पत्तिहरूको एउटा भौतिक स्वरूप हुन्छ, तर कुनै सम्पत्ति हुनका लागि भौतिक स्वरूप नै पूर्व शर्त होइन। केही सम्पत्तिहरू इन्ट्यान्जिबल अथवा अमूर्त पनि हुन्छन्। एसेटहरू सबै फिजिकल हुनुपर्छ अथवा भौतिक स्वरूपमा हुनुपर्छ भन्ने जरुरी छैन। एसेटहरू इन्ट्यान्जिबल पनि हुन सक्छन्, जस्तै आइटीका अहिलेका हाम्रा सफ्टवेयरहरू होइन, अथवा गुडविलहरू, यी सबै के हुन्? एसेट हुन्, तर तिनीहरूलाई हामी छुन सक्दैनौँ, देख्न सक्दैनौँ। तिनीहरू सबै के हुन्? अमूर्त सम्पत्ति हुन्। त्यसकारण सम्पत्ति मूर्त पनि हुनसक्छ, अमूर्त पनि हुनसक्छ। सम्पत्तिको डेफिनेसन यति थियो है त। अब दायित्वको पनि त्यस्तै टेक्निकल डेफिनेसन छ। दायित्व भनेको विगतका घटनाहरूबाट उत्पन्न हुने। यो पनि दायित्व भनेको जहिले पनि विगतका घटनाहरूबाट हुन्छ। विगतमा हामीले अथवा विगत भन्नाले एक वर्ष 2 वर्ष अगाडि भन्ने जरुरी छैन, विगत भन्नाले केही समय अगाडि पनि हुनसक्छ, केही घन्टा अगाडि पनि हुनसक्छ। विगत भनेको विगतका घटनाहरूबाट उत्पन्न हुने कुनै निकायको त्यस्तो वर्तमान दायित्व हो। यो अर्को इम्पोर्टेन्ट कुरा, वर्तमान प्रेजेन्ट अब्लिगेसन विगतका घटनाहरूबाट सिर्जना भयो, तर आजको दिनमा अथवा अहिलेको दिनमा यो मोमेन्टमा त्यसको मसँग वर्तमान दायित्व प्रेजेन्ट अब्लिगेसन छ कि छैन भन्ने हेर्नु पर्यो, जसको फर्छ्यौट गर्दा निकायबाट आर्थिक लाभरूपी संसाधनहरू प्रवाह हुने अपेक्षा गरिन्छ। विगतका घटनाबाट उत्पन्न हुने वर्तमान दायित्व जसलाई फर्छ्यौट गर्दा भविष्यमा निकायबाट आर्थिक लाभरूपी संसाधनहरू आउटफ्लो हुनेवाला छन् अथवा बाट प्रवाह हुने अपेक्षा गरिन्छ। यसमा पनि तिनवटा इम्पोर्टेन्ट फ्याक्टरहरू छ। पहिलो, विगतका उत्पन्न हुनु पर्यो त्यो। दोस्रो, प्रेजेन्ट अब्लिगेसन हुनु पर्यो। आजको दिनमा त्यसको विगतका घटनाहरूबाट उत्पन्न त भयो, तर आजको दिनमा त्यो तिर्नुपर्ने दायित्व हो कि होइन, अथवा त्यसलाई सेटल गर्नुपर्ने दायित्व हो कि होइन, आजको दिनमा त्यो दायित्व एक्जिस्ट गर्छ कि गर्दैन, त्यो कुरा हेर्नु पर्यो। र थर्ड, त्यो दायित्व सेटलमेन्ट गर्दा अथवा त्यो दायित्व फर्छ्यौट गर्दा निकायबाट केही कुरा अथवा केही आर्थिक लाभ संसाधनहरू आउटफ्लो हुन्छ कि हुँदैन, त्यसलाई सेटलमेन्ट गर्नको लागि हाम्रो निकायलाई केही हानि हुन्छ कि हुँदैन, अथवा हाम्रो निकायबाट केही आर्थिक लाभरूपी संसाधनहरू आउटफ्लो हुने चान्सेस छ कि छैन, यो कुरा हेर्नु पऱ्यो। यदि चान्सेस छ भने त्यो हाम्रो दायित्व हो र त्यो दायित्वलाई हामी के गर्छौँ, हाम्रो वित्तीय विवरणमा लेखाङ्कन गर्छौँ। कुनै दायित्वको पूर्व शर्त के हो भने निकायसँग कुनै खास तरिकाले कार्य गर्नुपर्ने वा कार्य सम्पादन गर्नुपर्ने वर्तमान दायित्व रहेको हुन्छ। यस्तो दायित्व कानुनी अथवा रचनात्मक हुन सक्छ। लायबिलिटी दुई किसिमको हुनसक्छ, एउटा लिगल लायबिलिटी, अर्को कन्स्ट्रक्टिभ लायबिलिटी। लिगल लायबिलिटी भनेको त्यो कतै लेखिएको छ, यदि कुनै एउटा पार्टीले त्यसलाई पालना गर्यो भने त्यसलाई अदालतसम्म लगेर इन्फोर्स गराउन सकिन्छ। र अर्को हुन्छ कन्स्ट्रक्टिभ लायबिलिटी। कन्स्ट्रक्टिभ लायबिलिटी कतै लेखिएको हुँदैन, तर कुनै एउटा पार्टीको एक्सन अथवा पार्टीको एक्टिभिटिजको कारणले गर्दाखेरि अर्को पार्टीको माइन्डमा के हुन्छ, त्यसले त्यो लायबिलिटी फुलफिल गर्छ भन्ने भ्यालिड एक्सपेक्टेसन क्रिएट हुन्छ।
बुझ्नुभयो दायित्वको परिभाषा? अर्को छ इक्विटी। इक्विटीको परिभाषा एकदम सिम्पल छ, एसेट्स माइनस लायबिलिटी। एसेट्सबाट लायबिलिटी घटाइसके पछाडि जति बाँकी रहन्छ त्यसलाई हामी इक्विटी भन्छौँ। यो सधैँभरि पोजिटिभ हुनुपर्छ भन्ने जरुरी छैन, कहिलेकाहीँ दायित्वभन्दा सम्पत्तिभन्दा दायित्व धेरै हुनसक्छ, त्यस्तो बेलामा स्वपुँजी नेगेटिभमा हुन्छ। सम्पत्ति र दायित्वको फरकलाई हामी स्वपुँजी भन्छौँ। यसको छुट्टै परिभाषा छैन, यसको परिभाषा भनेकै सम्पत्ति माइनस दायित्व। स्वपुँजी भनेको लेखाङ्कन गरिएका सम्पत्तिबाट लेखाङ्कन गरिएका दायित्व घटाएर बाँकी रहेको रकम हो। It's a residual value. स्वपुँजीलाई वित्तीय स्थिति विवरणमा थप वर्गीकरण गर्न सकिन्छ, जस्तै कुनै सम्पत्तिमा कुनै कम्पनीमा थप वर्गीकरणभित्र सेयरधनले योगदान गरेको कोष, सञ्चित आर्जन र स्वपुँजीको छुट्टै घटक रूपमा लेखाङ्कन गरिएको अन्य समग्र आयका शीर्षकहरू पर्दछन्। स्वपुँजीलाई पनि फेरि हामी डिफ्रेन्ट क्याटेगोरीमा त्यसलाई के गर्न सक्छौँ, छुट्याउन सक्छौँ। धेरै किसिमका हुन सक्छन् स्वपुँजीहरू। कुनै कुनै कानुनले नै तोकिदिएको हुन्छ यस्तो यस्तो किसिमको इक्विटीहरू बनाएर राख भनेर, कुनै कुनै म्यानेजमेन्टले आफ्नै डिस्क्रिप्सनमा म्यानेजमेन्टले आफूले चाहे अनुसारको स्वपुँजीका अरू घटकहरू अथवा स्वपुँजीका अरू उपवर्गहरू खुलाएर राख्न सक्छ। वित्तीय स्थितिमा यही थियो। वित्तीय स्थितिमा हाम्रो के के थियो? एसेट्स थियो, लायबिलिटिज थियो र इक्विटी थियो। एसेट भनेको के हो भनेर हामीले पढ्यौँ, लायबिलिटी भनेको के हो भनेर पढ्यौँ हामीले, अनि इक्विटी भनेको के हो भनेर पढ्यौँ। अर्को कार्य सम्पादन अथवा पर्फर्मेन्स, फाइनेन्सियल पर्फर्मेन्स। यसमा के के पर्छन्? फाइनेन्सियल पर्फर्मेन्स भन्नाले कुनै एउटा अवधिमा, प्रतिवेदन अवधिमा हाम्रो निकायले कस्तो काम गर्यो, के के काम गर्यो, आम्दानी कति गर्यो, खर्च कति गर्यो भनेर त्यसको के गर्ने, सूचना दिने विवरण। कार्य सम्पादन भनेको कुनै निकायको कुनै प्रतिवेदन अवधिभरिका, ल हेर्नुहोस् है, यहाँ वित्तीय स्थितिमा हामीले के भनेको थियौँ, कुनै मितिको भनेका थियौँ। कार्य सम्पादनमा के भनेको थियौँ, कुनै प्रतिवेदन अवधिको भनेको थियौँ। भनेको यसले अब के गर्छ, कुनै एउटा पिरियडलाई कभर गर्छ, यो दिनदेखि यो दिनसम्मको, साउन 1 गतेदेखि असार मसान्तसम्मको अथवा वैशाख 1 गतेदेखि चैत मसान्तसम्मको, यो कुनै एउटा पिरियडको लागि हुन्छ, पोइन्ट अफ टाइमको होइन, यो चाहिँ कुनै पिरियडको लागि हुन्छ। कार्य सम्पादन भनेको कुनै निकायको कुनै प्रतिवेदन अवधिभरिका आय र खर्चहरूको सम्बन्ध हो। कुनै एउटा पिरियडको इन्कम र एक्सपेन्सेसको रिलेसनसिपलाई नै हामी के भन्छौँ, कार्य सम्पादन भन्छौँ अथवा फाइनेन्सियल पर्फर्मेन्स भन्छौँ। कुल समग्र आय र नाफा नोक्सान प्राय कार्य सम्पादनको मापनको रूपमा वा लगानीको प्रतिफल वा प्रतिसेयर आर्जन जस्ता अन्य मापनहरूको आधारमा रूपमा प्रयोग गरिन्छन्। आय र खर्चलाई देयबजुन परिभाषित गरिन्छ। यो स्लाइडमा कतै इङ्ग्लिस छ कतै नेपाली छ, यसमा सरहरू नझुक्किनु होला। हामी सकेसम्म आरए मेम्बरहरूको लागि भनेर नेपालीमा बनाउन कोसिस गरेका हौँ, तर केही यस्ता टर्महरू छन् अथवा केही यस्ता प्याराग्राफहरू छन् जसलाई नेपालीमा कन्भर्ट गर्दाखेरि त्यसले झन् उल्टो अर्थ दिने जस्तो, झन् नबुझिने जस्तो भएको भएर हामी सर्टेन ठाउँमा इङ्ग्लिस नै युज गरेका छौँ है। यसमा नझुक्किनु होला सरहरू, इङ्ग्लिसबाट नेपालीमा कन्भर्ट गर्दाखेरि त्यसले झन् झन् कन्फ्युजन बनाउने जस्तो भएको भएर हामीले केही सर्टेन प्याराग्राफहरू इङ्ग्लिसमै राखेका छौँ। इन्कमको परिभाषा हेरौँ त। Income is increase in economic benefit. Simple कुरा बुझ्नुहोस्, कुनै एउटा पिरियडमा इन्कम भनेको त्यसको इकोनोमिक बेनिफिट, त्यो निकायको इकोनोमिक बेनिफिटमा भएको वृद्धि हो, इन्क्रिज हो। During the reporting period in the form of inflows or enhancement of assets or decrease of liability. Economic benefit कसरी बढ्दो रहेछ, इन्क्रिज हुँदो रहेछ? Inflow or enhancement of assets, assets बढ्यो अथवा लायबिलिटी घट्यो है। इन्कम भनेको के हो? Increase in the economic benefit. र त्यो इन्कम इकोनोमिक बेनिफिट कसरी बढ्छ? सम्पत्तिमा वृद्धि पनि हुनसक्छ अथवा दायित्वमा कमी पनि हुनसक्छ। That results in increase in equity other than those relating to contributions from owners. हेर्नुहोस् है, यसको सिक्वेन्स हेर्नुहोस्। इन्कम भनेको के हो? इन्कम इकोनोमिक बेनिफिटमा भएको इन्क्रिज हो। त्यो इन्कम इकोनोमिक बेनिफिटमा इन्क्रिज कसरी हुन्छ? सम्पत्तिमा वृद्धि भएर पनि हुनसक्छ र दायित्वमा कमी भएर पनि हुनसक्छ। सम्पत्तिमा वृद्धि र दायित्वमा कमी भएर त्यसको अल्टिमेट इफेक्ट अथवा इन्कमको अल्टिमेट इफेक्ट कहाँ जान्छ? इक्विटीमा जान्छ। बुझ्नुभयो है? यसलाई हामी के भन्छौँ? आम्दानी भन्छौँ। तर इक्विटीमा इन्क्रिज त हुन्छ, इकोनोमी के अरे इन्कममा इन्क्रिज दुई किसिमले हुनसक्छ। एउटा इन्कमको कारणले इन्क्रिज हुनसक्छ, अर्को ओनरहरूको कन्ट्रिब्युसनको कारणले पनि हुनसक्छ। इन्कम भनेको इक्विटीमा भएको वृद्धि other than from those relating to contributors from owners. Expenses, यसको उल्टो, expenses are decrease in economic benefit. Economic बेनिफिटमा के भएको छ? डिक्रिज भएको छ।
के कारणले गर्दा? During the reporting period in the form of outflows or depletions of assets, एसेट्सको कमी अथवा इन्करेन्स अफ लायबिलिटी, लायबिलिटीको बढी भएको कारणले गर्दाखेरि। र यसको अल्टिमेट रिजल्ट कहाँ हुन्छ? जहिले पनि इक्विटी घट्छ। आम्दानीले के गर्छ? इक्विटी बढाउँछ। खर्चले के गर्छ? इक्विटी घटाउँछ। सम्पत्ति र दायित्वको लेखाङ्कन र मापनको प्रत्यक्ष परिणामस्वरूप आय र खर्चको लेखाङ्कन हुन्छ। है, आयको परिभाषाभित्र आम्दानी र लाभ दुवै पर्दछन्। आयमा इन्कम र लसेजहरू, आय के अरे सरी आम्दानी र लाभ दुवै पर्दछन्। आम्दानी भनेको रेभेन्यू र अर्को गेन। रेभेन्यू भनेको सामान्य गतिविधिहरूको क्रममा उत्पन्न हुने आय हो। लाभ भनेको लाभको आय के अरे भनेको आयको परिभाषाभित्र पर्ने आम्दानी बाहेकका अन्य आइटमहरू है। जस्तै आय भनेको आयको परिभाषाभित्र आम्दानी र लाभ दुवै पर्दछन्। आम्दानी भनेको कुनै निकायका सामान्य गतिविधिहरूको क्रममा उत्पन्न हुने आय हो। आम्दानीलाई बिक्री शुल्क, ब्याज, लाभांश, रोयल्टी, बहाल कर लगायत थुप्रै नामले चिन्न सकिन्छ। अर्को गेन भनेको आयको परिभाषाभित्र पर्ने आम्दानी बाहेकका अरू आइटमहरू। बुझ्नुभयो? रेभेन्यू भनेको के रहेछ? हाम्रो नर्मल बिजनेस ट्रान्जेक्सनबाट आउने इन्कम। गेन भनेको अदर देन नर्मल बिजनेस, त्यो इन्कम त इन्कम नै हो तर त्यो रेभेन्यू होइन, अरू हुन सक्छन्। जस्तै गेन फिक्स एसेट्स, फिक्स एसेट्स बिक्री गरेर कहिलेकाहीँ हामीलाई आम्दानी आय हुन सक्छ, त्यसलाई हामी आम्दानी भन्दैनौँ, त्यसलाई गेन लाभ भन्छौँ। हामी यो टपिक्स एकछिन सकौँ अनि त्यसपछि छोटो ब्रेक लिउँला है त, थोरै छ अब धेरै छैन। खर्चको परिभाषाभित्र पनि आम्दानीमा जस्तै एक्सपेन्सेस र लसेस दुवै पर्छ। एक्सपेन्सेस भनेको नर्मल बिजनेस ट्रान्जेक्सन्समा हुने खर्चहरू सबैलाई हामी एक्सपेन्सेस भन्छौँ र नर्मल बिजनेस ट्रान्जेक्सन बाहेक अरू कहिलेकाहीँ हुने खर्चहरू त्यस्तोलाई हामी के भन्छौँ? लस भन्छौँ। जस्तै loss on sale of fixed assets, loss on sale of investment. हाम्रो मुख्य बिजनेस के होइन? फिक्स एसेट्स बिक्री गर्ने हाम्रो मुख्य बिजनेस होइन, तर कहिलेकाहीँ बिक्री गर्दाखेरि नाफा वा घाटा हुन सक्छ, त्यसलाई हामी गेन अथवा लस भन्छौँ। जस्तै फर इक्जाम्पल कुनै कम्पनी छ, कुनै कम्पनीको मुख्य उद्देश्य के हो? कम्प्युटर खरिद बिक्री गर्ने हो। कम्प्युटर खरिद गरेर जति पनि नाफा हुन्छ उसलाई के भन्छौँ हामी? त्यसलाई रेभेन्यू भन्छौँ। र कम्प्युटर बिक्री गरेर जति पनि के अरे सरी कम्प्युटर खरिद गर्दाखेरि उसको जति पनि खर्च हुन्छ त्यसलाई हामी एक्सपेन्सेस भन्छौँ। तर त्यही पसले, खरिद पसले रे के सरी कम्प्युटर पसलेले के गर्न सक्छ? कहिलेकाहीँ टेबल आफूलाई काम नलाग्ने भएपछि टेबल बिक्री गर्न सक्छ। त्यो टेबल बिक्री गर्नु उसको काम होइन, तर उसले आफूलाई काम नलाग्ने भएपछि त्यो बिक्री गर्न सक्छ। त्यो बिक्री गर्दाखेरि उसलाई नाफा पनि हुनसक्छ, घाटा पनि हुनसक्छ, त्यसलाई हामी गेन अथवा लस भन्छौँ। बुझ्नुभयो? झन्डै 1 बज्न लागेको छ, हामी एकछिन 5 मिनट ब्रेक लिन्छौँ, त्यसपछि हामी कन्टिन्यू गर्छौँ है त।
सूर्य सर।
हजुर सर, हजुर।
सबैको धेरै जसोको क्वेरी चाहिँ प्रेजेन्टेसन स्लाइडको कुराहरू आइरहेछ।
हजुर सर,
अनि त्यो भएर यहाँहरू सबैजनालाई मेरो विनम्र अनुरोध के छ भने अहिले हजुरहरू कन्सन्ट्रेट क्लासमै गरौँ। म सकेसम्म आज भरे नभए भोलिसम्ममा यहाँहरूलाई सबैजनालाई इमेलबाट म स्लाइड पठाइदिने व्यवस्था गर्छु। यति कुराको म एसुरेन्स गराउँछु र अरू चाहिँ अहिले चाहिँ हजुरहरू स्पेसली क्लासमै कन्सन्ट्रेट गरिदिनु हुन मात्रै म अनुरोध गर्दछु।
धन्यवाद सर। मैले पनि अघि आइकनलाई त्यही रिक्वेस्ट गर्छु भनेको थिएँ, धेरैजनाको चाहिँ
यो अहिले सबै एकैचोटि पठाइदिँदा यो जस्तो आजको यो आजको मात्रै हो नि यो होइन, यो स्लाइड?
यो होइन सर, सबै होला, 260वटै स्लाइडहरू छ सर।
ए ल ठिक छ, सबै सबै अहिले एडभान्समै पठाइदिँदा हुन्छ नि
सर। यहीँबाटै सेयर गर्न मिल्छ सर, यसबाटै यहीँ यता कतै राखिदिनु भने उहाँहरूले यसलाई उ गर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ सर।
मिल्छ र मिल्दैन होला?
मिल्छ सर, मिल्छ।
म हिमालजीसँग कुरा गर्छु, भएन भने उबाट पठाइदिउँला।
उहाँसँग कुरा गर्नु सर। हुन्छ सर।
नभए म इन्डिभिजुअल इमेल एड्रेस रेजिस्टर हुँदाखेरिको इमेल एड्रेस छ, त्योबाट पठाइदिन्छु भने।
हस् सर, हुन्छ हुन्छ, धन्यवाद सर।
अनि अलिकति 5 मिनट जति चाहिँ बरु यसलाई क्वेसनहरू सर हेरेर
मैले साइड बाई साइड हेरिरहेको छु सर,
रिफ्रेस जस्तो पनि हुन्छ।
इम्पोर्टेन्ट क्वेसनहरू छ भने मैले तुरुन्तै उ गरिरहेको छु सर।
हस्।
ल हस् सर।
हस् हस् हस्, thank you.
हस् सर।
एकदम गुड प्रेजेन्टेसन ल, thank you.
ए हस्, धन्यवाद सर। र साथीहरू हामी सुरु गरौँ है त। हामीले अहिले के पढ्यौँ? एसेट्स, लायबिलिटी, इक्विटी, इन्कम र एक्सपेन्सेसको डेफिनेसन पढ्यौँ। अब यसलाई यो हो कि होइन भनेर त पत्ता त लायौँ, तर अब हामीले के गर्नुपर्ने छ, यसलाई वित्तीय विवरणमा लेखाङ्कन गर्ने कि नगर्ने, कति बेला लेखाङ्कन गर्ने, लेखाङ्कन गर्ने हो भने यसको लागि क्राइटेरियाहरू के के छ होइन। जस्तै हामीले आइक्यानले अघि हामीले भन्यौँ, आइक्यानले टेबल किनेर ल्यायो, तर त्यो टेबललाई कति बेला लेखाङ्कन गर्ने त, के कन्डिसनहरू पुरा भयो भने त्यसलाई लेखाङ्कन गर्ने त भनेर हामीले हेर्छौँ लेखाङ्कनको बारेमा है त। सम्पत्ति, दायित्व, आय र खर्चको इक्विटीको लेखाङ्कन छुट्टै यहाँ तोकिदिएको छैन। ल हेर्नुहोस् त के भन्छ, लेखाङ्कन भनेको कुनै सम्पत्ति, दायित्व, आय वा खर्चको परिभाषाभित्र पर्ने र देहायका मापदण्ड पुरा गर्ने कुनै शीर्षकलाई वित्तीय विवरणमा समावेश गर्ने प्रक्रिया हो। लेखाङ्कन भनेको के रहेछ? कुनै पनि आय के अरे सम्पत्ति, दायित्व, आय वा खर्चलाई वित्तीय विवरणमा इन्क्लुड गर्ने कि नगर्ने, वित्तीय विवरणमा समावेश गर्ने कि नगर्ने भन्ने प्रक्रिया हो लेखाङ्कन भनेको। वित्तीय विवरणमा समावेश गर्यौँ भने हामीले लेखाङ्कन गर्यौँ, वित्तीय विवरणमा समावेश गरेनौँ भने हामी लेखाङ्कन गरेनौँ। कति बेला समावेश गर्ने त भन्दा सो शीर्षकसँग सम्बन्धित भविष्यका आर्थिक लाभहरू निकायमा भित्रिन्छन् वा निकायबाट बाहिरिन्छन् भन्ने सम्भावना रहेको छ। सम्पत्ति, दायित्व, आय र खर्च सम्बन्धित भविष्यका आर्थिक लाभहरू, अब फ्युचरमा हुने आर्थिक लाभहरू निकायमा भित्रिन्छन् वा निकायबाट बाहिरिन्छन् भन्ने सम्भावना छ भने हामी त्यो सम्पत्ति, दायित्व, आय वा खर्चलाई लेखाङ्कन गर्छौँ। जस्तै अघि आइक्यानले के भन्यो, आइक्यानले टेबल किनेर ल्यायो, त्यो टेबलसँग रिलेटेड आर्थिक लाभहरू आइक्यानमा भित्रिन्छन् भन्ने त्यसलाई हामी अब सम्पत्तिको रूपमा लेखाङ्कन गर्न सक्छौँ भविष्यमा। जस्तै फर इक्जाम्पल के हुन्छ, आइक्यानले त्यो टेबल प्रयोग गरेर त्यसबाट धेरै आर्थिक लाभहरू लिन सक्छ भविष्यमा। यदि त्यस्तो अवस्था छ, त्यो सम्भावना छ भने त्यो टेबललाई अब आइक्यानले के गर्नु पर्यो, सम्पत्तिको रूपमा लेखाङ्कन गर्नु पर्यो। त्यस्तै आइक्यानको अरू दायित्वहरू हुनसक्छ, त्यो दायित्व फर्छ्यौट गर्दा, त्यो दायित्व सेटल गर्दा भविष्यमा केही आर्थिक लाभहरू आइक्यानबाट आउटफ्लो हुने अथवा आउटक्यानबाट बाहिर जाने सम्भावना छ भने पनि अब त्यो दायित्वलाई लेखाङ्कन गर्नु पर्यो। त्यसकारण पहिलो एकदमै इम्पोर्टेन्ट क्राइटेरिया के रहेछ, ती शीर्षकहरूसँग सम्बन्धित आर्थिक लाभहरू निकायमा आउँछन् वा आउँदैनन् अथवा निकायबाट जान्छ कि जाँदैन त्यो हेर्नु पर्यो। पहिलो क्राइटेरिया आर्थिक लाभहरू, इकोनोमिक बेनिफिटहरू छ कि छैन, इकोनोमिक बेनिफिटहरू आउँछ कि जान्छ, आउँछ भने पनि गर्नु पर्यो, जान्छ भने पनि गर्नु पर्यो। सो शीर्षकको विश्वसनीय रूपमा मापन गर्न सकिने लागत वा मोल रहेको छ। त्यो सम्पत्ति, दायित्व, आय र खर्चको रिलायबल मेजर गर्न सकिने त्यसको कस्ट वा भ्यालु छ। आइक्यानले टेबल त किनेर ल्यायो तर त्यसको मूल्य कति हो केही पनि थाहा छैन भने अब त्यसलाई हामी लेखाङ्कन गर्न सक्दैनौँ। हामीले त सिम्पल कुरा के बुझेका छौँ, वित्तीय विवरणहरू भनेको हाम्रो हरेक आर्थिक क्रियाकलापको के हो, मोनेटरी रिप्रेजेन्टेसन हो। त्यसकारण कुनै पनि एसेट, लायबिलिटी अथवा इन्कम र एक्सपेन्सेसलाई हामी मोनेटरी भ्यालुमा कन्भर्ट गर्न सक्दैनौँ अथवा मोनेटरी भ्यालुमा रिलायबली मेजर गर्न सक्दैनौँ भने त्यसलाई हामी लेखाङ्कन गर्न सक्दैनौँ। त्यसकारण कुनै पनि सम्पत्ति, आय, दायित्व, सम्पत्ति, दायित्व, आय र खर्चको लेखाङ्कन गर्ने हो भने दुईटा क्राइटेरिया पुरा हुनु पर्यो। पहिला फ्युचर इकोनोमिक बेनिफिटहरू अथवा भविष्यका आर्थिक लाभहरू हामी कहाँ आउनेवाला छन् वा छैनन् अथवा हामीकोबाट जाने सम्भावना छ कि छैन, र त्यो सम्पत्ति, दायित्व, आय र खर्चको विश्वसनीय रूपमा लागत वा मोल मूल्य मापन गर्न सकिन्छ कि सकिँदैन। यो दुईटै क्राइटेरिया फुलफिल हुन्छ भने हामी के गर्न सक्छौँ, सम्पत्ति, दायित्व, आय र खर्चलाई हाम्रो वित्तीय विवरणमा लेखाङ्कन गर्न सक्छौँ। The failure to recognize an item that satisfies those criteria is not rectified by disclosure of the accounting policies used or by notes or explanatory material. यसले के भन्छ भन्दा कुनै पनि सम्पत्ति, दायित्व, आय र खर्चको लेखाङ्कनको परिभाषा पुरा त भएको छ, तर त्यसलाई लेखाङ्कन नगरेर हामीले त्यसलाई नोट्समा कतै डिस्क्लोज गर्दैमा हामीले हाम्रो दायित्व पुरा गरेको ठहर्दैन। त्यसकारण यदि कुनै सम्पत्ति, दायित्व, आय र खर्चको लेखाङ्कनको क्राइटेरिया पुरा भएको छ भने त्यसलाई तपाईँले कम्पलसरी रूपमा, अनिवार्य रूपमा के गर्नुपर्छ, तपाईँको वित्तीय विवरणमा त्यसलाई लेखाङ्कन गर्नै पर्छ। लेखाङ्कन नगरेर कतै नोट्सतिर, कतै एक्सप्लानेटरी नोटहरूमा, अकाउन्टिङ पोलिसिजमा डिस्क्लोज गरेर मात्रै पुग्दैन। बुझ्नुभयो? The probability of future economic benefit, हामीले अघि पढ्यौँ फ्युचर इकोनोमिक बेनिफिट आउनै पर्छ, फ्युचर इकोनोमिक बेनिफिट आउनुपर्छ वा फ्युचर इकोनोमिक बेनिफिट जानुपर्छ, त्यसको सम्भावना छ। फ्युचर इकोनोमिक बेनिफिटहरू डिफ्रेन्ट वेमा आउन सक्छ, डाइरेक्टली पनि आउन सक्छ, इन्डाइरेक्टली पनि आउन सक्छ। र यो के हो, एकदम इस्टिमेसन मात्रै हो, ठ्याक्कै हुबहु 100% करेक्ट हुनुपर्छ भन्ने जरुरी छैन। फ्युचर इकोनोमिक बेनिफिट आजको दिनमा बसेर भोलि त्यो इकोनोमिक बेनिफिटको इन्फ्लो अथवा आउटफ्लो हुन्छ कि हुँदैन भनेर आजको दिनमा बसेर इस्टिमेट गर्ने हो। त्यसकारण डिफ्रेन्ट अनसर्टेन्टीहरू हुन सक्छन्, ती सबै अनसर्टेन्टीहरूलाई हामीले कन्सिडर गरेर यसबाट फ्युचर इकोनोमिक बेनिफिटहरू आउँछ कि आउँदैन भनेर इस्टिमेट गर्नुपर्छ है। अर्को रिलायबिलिटी अफ मेजरमेन्ट, हामीले अघि माथि पढ्यौँ, त्यसको मोल अथवा मूल्य मापन गर्न विश्वसनीय रूपमा, विश्वसनीय किसिमले मापन गर्न सकिने हुनुपर्छ भन्छौँ। मापन गर्दाखेरि कहिलेकाहीँ ठ्याक्कै अमाउन्ट थाहा हुनसक्छ, जस्तै आइक्यानले टेबल किन्यो, त्यो टेबलको 1000 रुपियाँ मूल्य हो अथवा 2000 हो अथवा 5000 भनेर ठ्याक्कै थाहा हुनसक्छ। तर कसै कुनै कुनै सम्पत्ति, दायित्व, आम्दानी र खर्चको मापन ठ्याक्कै एक्ज्याक्टली गर्न नसकिने अवस्था हुनसक्छ। त्यस्तो केसमा पनि त्यसको मेजरमेन्टको जजमेन्ट गर्नुपर्ने हुनसक्छ। यदि त्यस्तो छ भने त्यो मेजरमेन्ट गर्दा पनि हामीले एकदम रिलायबल वेमा धेरैभन्दा धेरै इन्फर्मेसनहरू कलेक्ट गरेर मात्रै मेजरमेन्ट गर्नुपर्छ है।
हामीले रिकग्निसनको कुरा पढ्यौँ, सम्पत्ति, दायित्व, आय र खर्चको रिकग्निसन। रिकग्निसन भनेको के थियो? वित्तीय विवरणमा इन्क्लुड, समावेश गर्ने कि नगर्ने भन्ने थियो। समावेश कति बेला गर्ने भन्दा दुईटा, फ्युचर इकोनोमिक बेनिफिट आउँछ कि जान्छ, त्यसको सम्भावना कति छ र त्यसलाई विश्वसनीय किसिमले मापन गर्न सकिन्छ कि सकिँदैन। यो दुईटा क्राइटेरिया पुरा भयो भने हामीले के गर्ने भयौँ? सम्पत्ति, दायित्व, आय र खर्चको के गर्ने भयौँ? लेखाङ्कन गर्ने भयौँ। अब मेजरमेन्ट, मेजरमेन्टले के भन्छ? त्यसको पैसा कति त हुने त, त्यसको मोनेटरी भ्यालु कति त। जस्तै हामीले एसेटलाई हाम्रो वित्तीय विवरणमा के गर्ने भयौँ? लेखाङ्कन गर्ने त भयौँ। यस लेखाङ्कन गर्नुपर्छ कि पर्दैन भन्दा यस गर्नुपर्छ। कति मूल्यमा गर्नुपर्छ त भन्ने कुराको आन्सर मेजरमेन्ट प्रिन्सिपलले दिन्छ। मेजरमेन्ट कसरी गर्ने भन्दा कुनै निकायले सम्पत्ति, दायित्व, आय र खर्चलाई आफ्ना वित्तीय विवरणहरूमा कुन मौद्रिक रकममा मापन गर्ने भनी निर्धारण गर्ने प्रक्रिया नै मापन हो। मापन गर्दा त्यसको कुनै आधार चयन गर्नुपर्ने हुन्छ। यस नेपाल वित्तीय प्रतिवेदन मानले धेरै प्रकारका सम्पत्ति, दायित्व, आय र खर्चका लागि छुट्टै निकायले प्रयोग गर्नुपर्ने मापनको आधार तोक्दछ। एउटा बेसिस दिन्छ यो अकाउन्टिङ स्ट्यान्डर्डले सम्पत्ति, दायित्व, आय र खर्चको मापन गर्नको लागि एउटा सर्टेन बेसिस दिन्छ। मापन भनेको के हो? Quantification of asset, liability, income and expenses. त्यसलाई के हो त भन्दा मोनेटरी भ्यालुमा कन्भर्ट गर्ने काम हो। मापन गर्ने दुई प्रचलित आधारहरू ऐतिहासिक लागत, हिस्टोरिकल कस्ट र उचित मोल अथवा फेयर भ्यालु। आजको दिनमा हामीसँग अभाइलेबल भएका सबैभन्दा धेरै प्रचलित मेजरमेन्टका दुईटा प्रिन्सिपलहरू छन्। तिनीहरू के हुन्? एउटा हिस्टोरिकल कस्ट र अर्को फेयर भ्यालु। हामीले कुनै पनि सम्पत्ति, दायित्व, आय र खर्चलाई हिस्टोरिकल कस्टमा मेजर गर्न पनि सक्छौँ र फेयर भ्यालुमा मेजर गर्न पनि सक्छौँ। हामीसँग अप्सन छन्। अरू डिफ्रेन्ट अकाउन्टिङ स्ट्यान्डर्डहरूले अथवा अरू खण्डहरूले कस्तो किसिमको सम्पत्ति, दायित्व, आय र खर्चलाई ऐतिहासिक लागतमा मापन गर्ने, कस्तो किसिमको सम्पत्ति, दायित्व, आय र खर्चलाई फेयर भ्यालुमा मेजर गर्ने भनेर छुट्टै रिक्वायरमेन्टहरू तोकिदिएको हुन सक्छ। हिस्टोरिकल कस्ट र फेयर भ्यालु। हिस्टोरिकल कस्ट भनेको के? हिस्टोरिकल कस्ट भनेको हामीले हिस्ट्रीमा तिरेको कस्ट अथवा हामीले विगतमा तिरेको कस्ट, त्यसलाई हामी हिस्टोरिकल कस्ट भन्छौँ। हेर्नुहोस् त, for assets historical cost is the amount of cash or cash equivalents paid or the fair value of the consideration given to acquire the asset at the time of acquisition. एसेटको केसमा हिस्टोरिकल कस्ट के हो? त्यो एसेट पर्चेज गर्दाको टाइममा अथवा एक्विजिसन गर्दाको टाइममा तिरेको मूल्य, त्यसलाई हामी हिस्टोरिकल कस्ट भन्छौँ। सिम्पल इक्जाम्पल हजुरहरूले बुझ्दाखेरि हिस्ट्रीमा तिरेको, पहिला जति बेला त्यो एसेटलाई हामीले एक्विजिसन गऱ्यौँ अथवा पर्चेज गऱ्यौँ त्यति बेलाको cost. For liabilities, historical cost is the amount of proceeds of cash or cash equivalents received or the fair value of monetary cash received in exchange for the obligation at the time of obligation is incurred. जति बेला हामीले लायबिलिटी अथवा दायित्व लियौँ, जति बेला हामीमा दायित्व सिर्जना भयो त्यति बेलाको हामीले लिएको क्यास अथवा क्यास इक्विभ्यालेन्ट अथवा त्यति बेलाको सम्पत्तिको फेयर भ्यालु दायित्व। इन्कम एक्सपेन्सेस पनि त्यही, विगतमा हामीले तिरेको अथवा विगतमा हामीले लिएको मूल्य। यसलाई हामी हिस्टोरिकल कस्ट भन्नाले सिम्पल कुरा बुझ्नुहोस्, जति बेला हामीले त्यो ट्रान्जेक्सन गऱ्यौँ अथवा जति बेला त्यो वित्तीय घटना र कारोबार घटित भयो त्यति बेलाको मूल्य। अर्को छ फेयर भ्यालु। फेयर भ्यालु यसलाई ठ्याक्कै परिभाषा गर्न एकदम गाह्रो छ र यसको मेजरमेन्ट पनि एकदमै कम्प्लेक्स छ। हामीले अहिले जस्ट परिभाषा मात्रै बुझौँ। फेयर भ्यालु भनेको कुनै पनि एसेट्स लायबिलिटिजहरूको अथवा यो एसेट्स, लायबिलिटिज, इन्कम एक्सपेन्सेसको बजारमा, एउटा खुल्ला बजारमा त्यो एसेट्स, लायबिलिटी अथवा इन्कम एक्सपेन्सलाई अर्को त्यस्तै सिमिलर एसेट्स, लायबिलिटिज अथवा इन्कम एक्सपेन्सेससँग एक्सचेन्ज गर्दाखेरि जति अमाउन्ट पाइन्छ त्यसलाई नै हामी के भन्छौँ? फेयर भ्यालु भन्छौँ। फर इक्जाम्पल यहाँ सुन्नुहोस् त, fair value is the amount for which an asset could be exchange or liability settled between knowledgeable willing parties in an arm's length transaction भन्छ। भन्नुको मतलब के हो? एउटा खुल्ला बजारमा दुईटा नलेजेबल र इन्डिपेन्डेन्ट विलिङ पार्टीहरूको बिचमा कुनै एसेट, लायबिलिटी अथवा इन्कम एक्सपेन्सेसको लागि जुन अमाउन्टमा ट्रान्जेक्सन हुन्छ त्यो अमाउन्ट नै फेयर भ्यालु। फेयर भ्यालु भन्नाले होल टोटल एउटा निश्चित एउटा सर्टेन मार्केटलाई कन्सिडर गरेर बनाइएको त्यो मार्केटमा इन्डिपेन्डेन्टली चलेको मूल्य हो। कुनै एउटा बिजनेस इन्टिटीमा चलेको एउटा मार्केटमा के हुन सक्छन्? धेरै निकायहरू हुन सक्छन्, थुप्रै निकाय, सयौँ हजारौँ निकायहरू हुन सक्छन्, लाखौँ मिलियन्स अफ निकायहरू हुन सक्छन्।
त्यो कुनै एउटा निकायले त्यो एसेट लायबिलिटी अथवा इन्कम एक्सपेन्सेसको मूल्य कति तोक्यो भन्ने महत्त्वपूर्ण हुँदैन। यसमा त्यो होल टोटल मार्केटमा त्यो एसेट लायबिलिटी अथवा इन्कम एक्सपेन्सेसको कति मूल्य छ भन्ने कुरा हुन्छ। त्यो होल टोटल मार्केटमा जति मूल्य छ, जति मूल्य पाइन्छ, त्यो मूल्यलाई नै हामी फेयर भ्यालु भन्छौँ। फेयर भ्यालु र मार्केट भ्यालुमा केही फरक छ? यसलाई कतै न कतै सरहरूले एकदम स्टार्टिङ फेजमा हुनुहुन्छ फेयर भ्यालु बुझ्ने भन्ने, एकदम स्टार्टिङ फेजमा हुनुहुन्छ भने सरहरूले फेयर भ्यालुलाई मार्केट भ्यालुसँग एकदम सिमिलर रूपमा बुझ्न सक्नुहुन्छ, एउटै होइन है। मार्केट भ्यालु र सेयर भ्यालु फरक कुरा हो। मार्केट भ्यालु इन्टिटी स्पेसिफिक हुन्छ, भन्नुको मतलब कुनै एउटा इन्टिटीको लागि एप्लिकेबल हुन्छ। मार्केट भ्यालु फेयर भ्यालु भनेको कुनै इन्टिटी स्पेसिफिक हुँदैन, यो होल मार्केट स्पेसिफिक हुन्छ, यो सबै मार्केटको लागि एप्लिकेबल हुन्छ। त्यसकारण फेयर भ्यालु क्यालकुलेट गर्दा अब कसरी गर्ने रहेछ? सबै टोटल होल मार्केटलाई कन्सिडर गरेर क्यालकुलेसन गर्ने। मार्केट भ्यालु भनेको कुनै इन्टिटीले आफूले जति जति अमाउन्टमा कुनै एसेट बेच्न सक्छ त्यो नै उसको लागि मार्केट भ्यालु हो। तर फेयर भ्यालु भनेको होल टोटल मार्केटको इन्फर्मेसन लिएर मार्केटको कन्डिसनलाई इभ्यालुएट गरेर क्यालकुलेट गरिन्छ। फेयर भ्यालु डिटर्मिनेसन एकदमै कम्प्लेक्स काम हो। फुल एनएफआरएसमा फेयर भ्यालु क्यालकुलेसनको लागि छुट्टै एकदम कम्प्लेक्स के छ, अकाउन्टिङ स्ट्यान्डर्ड छ है। यति बुझ्नुहोस्। त्यसकारण अबका अकाउन्टिङ स्ट्यान्डर्डहरू एप्लिकेसन गर्नको लागि एकदमै गाह्रो त्यसकारण छन्। जस्तै फेयर भ्यालु क्यालकुलेसन, हामीले फेयर भ्यालु मोडल, हामीले मेजरमेन्टको लागि कुनै एसेटको फेयर भ्यालु क्यालकुलेसन गर्ने भन्यौँ भने फेयर भ्यालु क्यालकुलेसन एकदम कस्टली पर्न सक्छ, एकदम कम्प्लेक्स हुनसक्छ। त्यसकारण हाम्रा अकाउन्टिङ स्ट्यान्डर्डहरू अब एप्लिकेसन गर्नको लागि एकदमै कम्प्लेक्स छन्। फेयर भ्यालुको मेजरमेन्ट कसले गर्छ भन्नुहुन्छ? फेयर भ्यालुको मेजरमेन्ट यसले नै गर्छ भनेर कुनै हामी जस्तो तोकिदिएको प्रोफेसनलहरू छैनन्। एसेटको नेचर अनुसार त्यसको फेयर भ्यालु क्यालकुलेसन हुन सक्छ हैन। जस्तै गाडी छ भने मेकानिकल इन्जिनियरहरू हुन सक्छन् अथवा मार्केट एक्सपर्ट्सहरू हुन सक्छन् हैन। अरू धेरै यसमा एक्सपर्टहरू इन्भल्भ हुन सक्छन्। अडिटरले मात्रै फेयर भ्यालु क्यालकुलेसन गर्न सक्छ अथवा अडिटरले गर्ने भन्ने होइन। फेयर भ्यालु जेनेरल्ली अडिटरले क्यालकुलेसन गर्दैन है, जेनेरल्ली फेयर भ्यालु अडिटरले क्यालकुलेसन गर्दैन। Pervasive recognition and measurement principle, लेखाङ्कन र मापनका सर्वव्यापी सिद्धान्तहरू। These are the general principle for recognition and measurement of assets, liabilities, income and expenditure. First के हो? Accrual basis. हाम्रा हरेक वित्तीय घटना र कारोबारहरूलाई हामीले के गर्नुपर्छ? एक्रुअल बेसिसमा लेखाङ्कन र मापन गर्नुपर्छ। बुझ्नुभयो है? एक्रुअल बेसिसमा। अब एक्रुअल बेसिस भनेको कस्तो भनेर म त्यतातिर अहिले जाँदिनँ, सरहरूले यो पक्कै बुझ्नु भएको छ। एक्रुअल बेसिसमा हाम्रा सम्पूर्ण वित्तीय कारोबार र घटनाहरूलाई लेखाङ्कन गर्नुपर्छ। त्यसकारण हामीले के बुझ्नु पर्यो, यदि हाम्रो वित्तीय विवरणहरू क्यास बेसिसमा बनेका छन् भने अब हाम्रा ती वित्तीय विवरणहरू अकाउन्टिङ स्ट्यान्डर्ड अनुसार बनेका वित्तीय विवरण होइनन्। त्यसकारण हाम्रा निकायका हरेक वित्तीय विवरणहरू अब एक्रुअल बेसिसमै बन्नु पर्यो यदि हामीले लेखामान अनुसारको वित्तीय विवरण बनाउने हो भने। निकायले आफ्ना वित्तीय विवरणहरू नगद प्रवाह सूचना बाहेक लेखाको एक्रुअल आधार प्रयोग गरी तयार गर्नुपर्दछ। हाम्रो स्टेटमेन्ट अफ क्यास फ्लो छ नि जुन, त्यो स्टेटमेन्ट अफ क्यास फ्लो बाहेक अरू सम्पूर्ण वित्तीय विवरणहरू हामीले एक्रुअल बेसिसमा प्रिपरेसन गर्नुपर्छ। एक्रुअल आधार अन्तर्गत शीर्षकहरूलाई तिनीहरूले सम्पत्ति, दायित्व, आय वा खर्चको परिभाषा र लेखाको मापदण्ड पुरा गरेको अवस्थामा सम्पत्ति, दायित्व, आय वा खर्चको रूपमा लेखाङ्कन गरिन्छ। जति बेला रिकग्निसन र मेजरमेन्टको प्रिन्सिपल मिट गर्छन् ती सबै एसेट्स, लायबिलिटिज, इन्कम र एक्सपेन्सेसले, त्यति बेला हामी एक्रुअल बेसिस अनुसार ती सबै सम्पत्ति, दायित्व, आम्दानी र खर्चलाई वित्तीय विवरणमा लेखाङ्कन वा मापन गर्छौँ। वित्तीय विवरण लेखाङ्कन। अब हामी एसेट्स, लायबिलिटिज, इन्कम र एक्सपेन्सेसलाई कति बेला रिकग्निसन गर्ने त भनेर क्राइटेरियाहरू पढ्छौँ। सम्पत्तिलाई कति बेला रिकग्निसन गर्ने त वित्तीय विवरण भन्दा भविष्यमा आर्थिक लाभहरू निकायमा प्रवाह हुनेछन् र कुनै सम्पत्तिमा विश्वसनीय रूपमा मापन गर्न सकिने लागत वा मोल रहेको छ भने निकायले सो सम्पत्तिलाई वित्तीय स्थिति विवरणमा लेखाङ्कन गर्नुपर्छ। यो हामीले अघि नै पढिसक्यौँ। दायित्वलाई कति बेला लेखाङ्कन गर्ने?
निकायकोले कुनै दायित्वलाई देखाएको अवस्थामा वित्तीय स्थिति विवरणमा लेखाङ्कन गर्नुपर्छ। विगतको कुनै घटनाको परिणामस्वरूप निकायसँग प्रतिवेदन अवधिको अन्तिम दिनमा कुनै दायित्व रहेको छ, that is त्यसलाई हामी अघि नै भनेको थियौँ, प्रेजेन्ट अब्लिगेसन भनेको थियौँ। सो दायित्व फर्छौट हुँदा निकायले आर्थिक लाभरूपी संसाधनहरू हस्तान्तरण गर्नुपर्ने सम्भावना रहेको छ। इकोनोमिकहरू प्रोबेबल छ, आउटफ्लो हुने प्रोबेबल छ र फर्छौट रकमलाई विश्वसनीय रूपमा मापन गर्न सकिन्छ। कति बराबरको रकम त्यो दायित्व फर्छौट गर्नलाई लाग्नेवाला छ, त्यसलाई हामी आजको दिनमा विश्वसनीय रूपले मापन गर्न सक्छौँ भने त्यसलाई हामी, त्यो दायित्वलाई हामी वित्तीय विवरणमा, फाइनेन्सियल स्टेटमेन्टमा के गर्न सक्छौँ, लेखाङ्कन गर्न सक्छौँ। आयलाई कति बेला लेखाङ्कन गर्ने? यो लेखाङ्कन र यसको मापदण्ड कस्तो छ ठ्याक्कै हाम्रो परिभाषासँग मिल्छ। यसले परिभाषा अथवा परिभाषामा जति पनि क्राइटेरियाहरू दिएको थियो त्यो क्राइटेरियाहरू मिट गर्छ भने त्यो सबैलाई के गर्छौँ हामी, लेखाङ्कन अथवा मापन गर्छौँ। सम्पत्ति र दायित्वको लेखाङ्कन र मापनबाट आयको लेखाङ्कन प्रत्यक्ष रूपमा निर्देशित हुन्छ। कुनै सम्पत्तिमा भएको वृद्धि वा कुनै दायित्वमा भएको कमीसँग सम्बन्धित भविष्यका आर्थिक लाभहरूमा विश्वसनीय रूपमा मापन गर्न सकिने कुनै वृद्धि उत्पन्न भएको छ भने निकायले समग्र आय विवरण वा आय विवरणमा आय लेखाङ्कन गर्नुपर्छ। है, हामीले भने जस्तै अगाडि नै हामीले इन्कमको डेफिनेसन पढे जस्तै यदि त्यसले हाम्रो इकोनोमिक बेनिफिट इन्क्रिज गरेको छ भने अथवा हाम्रो त्यसको इक्विटी वृद्धि गरेको छ, सम्पत्तिको वृद्धि वा दायित्वमा आएको कमीको कारणले गर्दाखेरि आर्थिक लाभहरूमा वृद्धि भएको छ भने त्यसलाई हामी इन्कमको रूपमा लेखाङ्कन गर्न सक्छौँ। र सम्पत्तिमा पनि ठ्याक्क त्यसको उल्टो, यदि त्यसको कारणले गर्दा इकोनोमिक के अरे इक्विटीमा कमी आएको छ र त्यसले एसेट्सको डिक्रिज वा लायबिलिटीको इन्क्रिज हुन मद्दत पुर्याएको छ भने त्यसलाई हामी खर्चको रूपमा लेखाङ्कन गर्न सक्छौँ। प्रारम्भिक लेखाङ्कन गर्दाको मापन, मेजरमेन्ट एट इनिसियल रिकग्निसन। हामी रिकग्निसन गर्दाखेरि, मेजरमेन्ट गर्दाखेरि जहिले पनि दुईटा पोइन्ट अफ टाइममा रिकग्नाइज गर्छौँ, मेजरमेन्ट गर्छौँ। पहिला फर्स्ट टाइम रिकग्निसन गर्दा त्यसलाई हामी इनिसियल रिकग्निसन भन्छौँ। कुनै पनि सम्पत्ति, दायित्व, आम्दानी र खर्च छ भने फर्स्ट टाइम पहिलो पटक त्यसलाई रिकग्निसन कसरी गर्ने र त्यो पहिलो पटक रिकग्निसन गरे पछाडि हरेक वर्ष अथवा पछाडिका दिनहरूमा कसरी रिकग्निसन गर्ने, दुईटा रिकग्निसन प्रिन्सिपलहरू हुन्छ। पहिलोलाई हामी भन्छौँ इनिसियल रिकग्निसन अथवा फर्स्ट टाइम रिकग्निसन, त्यस पछाडि हामी त्यसलाई सब्सिक्वेन्ट रिकग्निसन भन्छौँ। यस नेपाल वित्तीय प्रतिवेदन मानले उचित मोल जस्ता अन्य कुनै आधारमा प्रारम्भिक लेखाङ्कन गर्नुपर्ने भनी तोकेको अवस्थामा बाहेक निकायले सम्पत्ति र दायित्वलाई प्रारम्भिक लेखाङ्कन गर्दा ऐतिहासिक लागतमा मापन गर्नुपर्छ। हामीले अघि नै मेजरमेन्टको दुईटा क्राइटेरिया अथवा दुईटा प्रिन्सिपल पढेको थियौँ। एउटा के थियो, हिस्टोरिकल कस्ट अथवा ऐतिहासिक लागत, र अर्को थियो उचित मोल अथवा फेयर भ्यालु। त्यसकारण यदि कुनै पनि सम्पत्ति र दायित्वलाई फेयर भ्यालुमा मेजरमेन्ट गर्नुहोस् भनेको अवस्था छ भने त्यसलाई फेयर भ्यालुमै हामीले मेजरमेन्ट गर्छौँ। यदि त्यस्तो कुनै तोकिएको छैन, दिएको छैन भने त्यो एसेट्स र लायबिलिटीलाई इनिसियल रिकग्निसनमा अथवा फर्स्ट टाइम रिकग्निसन गर्दाखेरि हामी त्यसलाई के गर्छौँ, हिस्टोरिकल कस्टमा रिकग्नाइज गर्छौँ। कुनै अकाउन्टिङ स्ट्यान्डर्ड अथवा अरू कुनै खण्डले यो एसेटलाई फर्स्ट टाइम इनिसियल रिकग्निसन गर्दाखेरि फेयर भ्यालुमा रिकग्नाइज गर्नुहोस् भन्छ भने फेयर भ्यालुमा रिकग्नाइज गर्नुहोस्। यदि फेयर भ्यालुमा रिकग्नाइज गर्नुहोस् भनेर भन्दैन, खुल्ला छोडिदिएको छ भने त्यसलाई हामी के गर्छौँ, सम्पूर्ण एसेट र लायबिलिटिजलाई हामी ऐतिहासिक लागतमा अथवा हिस्टोरिकल कस्टमा मूल्याङ्कन गर्छौँ, सरी के अरे मापन गर्छौँ। सब्सिक्वेन्ट मेजरमेन्ट, त्यस पछाडि के गर्ने त, फर्स्ट टाइम मेजरमेन्ट गर्छ कि कुनै एउटा सम्पत्ति अथवा कुनै एउटा दायित्वलाई त्यसको सम्पत्ति कालभरि अथवा त्यसको आयुभरि धेरै पटक रिकग्निसन के अरे धेरै पटक मेजरमेन्ट गर्नुपर्ने हुनसक्छ। फर्स्ट टाइम रिकग्निसन गरिसके पछाडि सेकेन्ड टाइम अथवा त्यस पछाडि रिकग्निसन गर्नको लागि के गर्ने त, वित्तीय सम्पत्ति र वित्तीय दायित्व, फाइनेन्सियल एसेट र फाइनेन्सियल लायबिलिटीलाई कसरी मेजरमेन्ट गर्ने, सब्सिक्वेन्टली मेजरमेन्ट गर्ने। An entity generally measures all other financial assets and financial liabilities except basic financial asset and basic financial liabilities at fair value with changes in fair value recognized in profit or loss unless this NFR requires or permits measurement on other basis such as cost or amortized cost. Generally, basic financial instruments अथवा basic financial asset र basic financial liabilitiesहरू हामी के गर्छौँ, फेयर भ्यालुमा रिकग्नाइज गर्छौँ। यदि यो NFRS ले फेयर भ्यालु छोडी अरू कुनै वेमा अथवा अरू कुनै बेसिसमा मेजरमेन्ट गर भन्छ भने त्यही अनुसार गर्छौँ, नभए साधारणतया फाइनेन्सियल एसेट र फाइनेन्सियल लायबिलिटिजलाई हामी फेयर भ्यालुमा मेजरमेन्ट गर्छौँ। फाइनेन्सियल एसेट भनेको के हो, फाइनेन्सियल लायबिलिटिज भनेको के हो भनेर हामी पछिको क्लासहरूमा पढ्छौँ। फाइनेन्सियल इन्स्ट्रुमेन्टसँग सम्बन्धित हाम्रो छुट्टै क्लास छ।
नन फाइनेन्सियल एसेट्स र नन फाइनेन्सियल लायबिलिटिजलाई कसरी गर्ने? Most non-financial assets that an entity initially recognized at historical cost are subsequently measured on other measurement basis. For example, धेरै जसो नन फाइनेन्सियल एसेट र नन फाइनेन्सियल लायबिलिटिजहरू हामी के गर्छौँ? हिस्टोरिकल कस्टमै मेजरमेन्ट गर्छौँ। एकदम थोरै मात्रै यस्तो नन फाइनेन्सियल एसेट र नन फाइनेन्सियल लायबिलिटिजहरू छन् अथवा छँदै छैनन् भने पनि हुन्छ, तिनीहरूलाई हामी फेयर भ्यालुमा रिकगनाइज गर्छौँ। तर धेरै जसो almost all non financial asset र नन फाइनेन्सियल लायबिलिटिजलाई हामी के गर्छौँ? हिस्टोरिकल कस्टमा मूल्याङ्कन गर्छौँ अथवा हिस्टोरिकल कस्टमा मेजरमेन्ट गर्छौँ। हिस्टोरिकल कस्टमा मेजरमेन्ट गर्दा an entity measures property, plant and equipment either at the lower of cost less any accumulated depreciation and impairment and the recoverable amount, cost model, or the lower of the revalued amount and the recoverable amount, revaluation model. हामी यो प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्टको अकाउन्टिङ स्ट्यान्डर्डमा पढ्छौँ। अकाउन्टिङ स्ट्यान्डर्ड अनुसार प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट हामीले भन्नुपर्दा हाम्रो जति पनि स्थिर सम्पत्तिहरू छन्, यो स्थिर सम्पत्तिहरूलाई सब्सिक्वेन्ट मेजरमेन्ट गर्नको लागि हामीसँग दुईटा अप्सन छन्, दुईटा मोडल छन्, एउटा कस्ट मोडल, अर्को रिभ्यालुएसन मोडल। कस्ट मोडल भनेको के हो, रिभ्यालुएसन मोडल भनेको के हो, हामी डिटेलमा त्यही सम्बन्धित अकाउन्टिङ स्ट्यान्डर्डमै पढ्छौँ। An entity measures inventories at the lower of cost and selling price less cost to complete the sale. इन्भेन्ट्रीहरूको subsequent measurement गर्दा कसरी गर्छौँ? At the lower of cost and selling price less cost to sell. हामी यो पनि इन्भेन्ट्रीको अकाउन्टिङ स्ट्यान्डर्डमा अथवा इन्भेन्ट्रीको च्याप्टरमा यसलाई डिटेलमा पढ्छौँ। र an entity recognizes an impairment loss relating to non financial assets that are in use or held for sale. है, जति पनि एसेट्सहरू युजमा छन् अथवा जति पनि एसेटहरू हेल्ड फर सेलमा क्याटेगोराइज भएका छन्, ती सबै एसेटहरूको इम्पेयरमेन्ट लस छ भने पनि त्यसलाई हामी रिकगनाइज गर्छौँ। अब यो इम्पेयरमेन्ट लस भनेको के हो भन्ने कुरा हामी त्यस सम्बन्धित इम्पेयरमेन्ट लसको च्याप्टरमा पढ्छौँ है। सो यहाँहरूले के बुझ्नु पर्यो भन्दा धेरै जसो नन फाइनेन्सियल एसेट्स र नन फाइनेन्सियल लायबिलिटिजहरूलाई मेजरमेन्ट गर्नको लागि, सब्सिक्वेन्टली मेजरमेन्ट गर्नको लागि ती सम्बन्धित अकाउन्टिङ स्ट्यान्डर्डहरू अथवा ती सम्बन्धित च्याप्टरमा मोडेलहरू अथवा अप्सनहरू दिइएको छ। जस्तै प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्टलाई सब्सिक्वेन्टली मेजरमेन्ट गर्नको लागि हामीसँग दुईवटा अप्सन छ, एउटा कस्ट मोडेल अथवा रिभ्यालुएसन मोडल। हामी जुनसुकै पनि चुज गर्न पाउँछौँ। इन्भेन्ट्रिजको लागि कस्टमा अथवा selling price less cost to sell, यो दुईटामा जुन कमी हुन्छ त्यसैमा के गर्न सक्छौँ हामी मापन गर्न सक्छौँ, सब्सिक्वेन्टली मापन गर्न सक्छौँ। हामी यो सम्बन्धित अकाउन्टिङ स्ट्यान्डर्डहरू अथवा च्याप्टरमा हामी डिटेलमा छलफल गर्छौँ, त्यति बेला अरू क्लियरली बुझ्नुहुन्छ। Measurement of assets at those lower amounts is intended to ensure that the asset is not measured at an amount greater than the entity expects to recover from the seller use of the asset. एउटा सिम्पल प्रिन्सिपल, यसले भन्नु खोजेको के, एउटा सिम्पल प्रिन्सिपल हजुरहरूले के बुझ्नुहोस् भन्दा एसेटको मेजरमेन्ट गर्दाखेरि हामीले त्यो एसेटको प्रयोग वा त्यो एसेटलाई बेचेर रिकभर गर्न सकिने अमाउन्ट भन्दा धेरै अमाउन्टमा कहिले पनि रिकगनाइज गर्नु हुँदैन। बुझ्नुभयो? त्यो एसेटबाट हामीले भविष्यमा जति अमाउन्ट रिकभर गर्न सक्छौँ त्यो रिकभर गर्न सक्ने अमाउन्टभन्दा धेरै अमाउन्टमा त्यो एसेटलाई कहिले पनि लेखाङ्कन अथवा मापन गर्नु हुँदैन। हामीले यसको इक्जाम्पलहरू सम्बन्धित च्याप्टरहरूमै पढ्छौँ है, हामीलाई यो त्यति जरुरी छैन अहिले। Non-financial liabilities. Most liabilities other than financial liabilities are measured at the best estimate of the amount that would be required to settle the obligation at the reporting date. Non-financial liabilitiesहरूलाई हामीले कसरी मापन गर्ने भन्दा त्यो लायबिलिटीलाई सेटलमेन्ट डेटमा सेटल गर्नको लागि जति अमाउन्ट चाहिन्छ भन्ने हाम्रो एक्सपेक्टेसन छ त्यति बराबरको अमाउन्टले हामी के गर्छौँ, लायबिलिटीको रूपमा प्रेजेन्टेसन गर्छौँ। जस्तै आजको दिनमा हाम्रो कुनै लायबिलिटी छ, त्यो लायबिलिटीले हामीले एक वर्ष पछाडि के गर्छौँ, सेटलमेन्ट गर्नेवाला छौँ भने एक वर्ष पछाडि त्यो लायबिलिटी सेटल गर्नको लागि आजको दिनमा बसेर हेर्दा जति रकम आवश्यक पर्छ भन्ने लाग्छ त्यति नै बराबरको रकमलाई हामी लायबिलिटीको रूपमा मापन गर्छौँ है। डिस्काउन्टिङ गर्नुपर्ने हुनसक्छ अथवा अरू धेरै क्राइटेरियाहरू हुन सक्छन्। अहिले हामी प्रिन्सिपल्ली के बुझौँ, कुनै पनि लायबिलिटी सेटल गर्नको लागि जति अमाउन्ट चाहिन्छ त्यो आजको दिनमा बसेर हेर्दा जति अमाउन्ट चाहिन्छ त्यति नै बराबरको रकमलाई हामी के गर्छौँ, लायबिलिटीको रूपमा लेखाङ्कन गर्छौँ। अफसेटिङ एउटा इम्पोर्टेन्ट कुरा छ। हामीले वित्तीय विवरण बनाउँदाखेरि कहिले पनि एसेट्स र लायबिलिटिज अनि इन्कम र एक्सपेन्सेसको बिचमा नेट अफ गर्नु मिल्दैन, नेट अफ गरेर राख्नु हुँदैन। एसेट्सलाई छुट्टै एसेट्सको रूपमा देखाउँछौँ, लायबिलिटिजलाई छुट्टै लायबिलिटिजको रूपमा देखाउँछौँ, इन्कमलाई छुट्टै इन्कमको रूपमा देखाउँछौँ, एक्सपेन्सेसलाई छुट्टै एक्सपेन्सेसको रूपमा देखाउँछौँ। इन्कम माइनस एक्सपेन्सेस गरेर एउटा मात्र फिगर देखाउने, एसेट माइनस लायबिलिटी गरेर एउटा मात्र फिगर गरेर देखाउने गर्नु हुँदैन। यदि त्यस्तो गर्थ्यौँ भने हाम्रा सम्पूर्ण वित्तीय विवरणहरू एक पेजमै बनिसक्थे, होइन त? एसेट्सबाट लायबिलिटी घटायो, एउटा फिगर राख्यो, लायबिलिटी इन्कमबाट एक्सपेन्सेस, त्यस्तो गर्न मिल्दैन। हरेक वित्तीय घटना र हरेक वित्तीय ट्रान्जेक्सन्सलाई छुट्टा छुट्टै प्रस्तुत गर्नुपर्छ। यसरी सेट अफ गरेर अथवा अफसेटिङ गरेर अथवा नेट अफ गरेर प्रेजेन्टेसन गर्नु हुँदैन। ग्रस अमाउन्ट नै के गर्नुपर्छ, हामीले प्रेजेन्टेसन गर्नुपर्छ अथवा त्यसलाई मापन गर्नुपर्छ। तर केही यस्ता आइटमहरू छन् जसलाई अफसेटिङ गर्न हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डले पर्मिट गर्छ। यदि त्यसरी अनुमति दिन्छ भने हामी त्यसलाई अफसेटिङ गर्न सक्छौँ। तर जेनेरल्ली साधारणतया हामीले एसेट्स र लायबिलिटिजको बिचमा अनि आम्दानी र खर्चको बिचमा अफसेटिङ गर्नु मिल्दैन, गर्नु हुँदैन। जस्तै इक्जाम्पलहरू छन्, सम्पत्तिलाई मूल्याङ्कन कटौती भ्यालुएसन अलाउन्स घटाएर खुद मापन गर्नु मिलान होइन। जस्तै जिन्सी मौजदातको अप्रचलन सम्बन्धी कटौती र उठ्न नसक्ने आशय सम्बन्धी कटौती। जस्तै हामी एसेट्स, हामीले फिक्स एसेट्सहरू देखाउँछौँ, फिक्स एसेट्स देखाउँदा फिक्स एसेट्सको gross value less accumulated depreciation गर्दै अथवा अरू भ्यालुएसन अलाउन्सेसहरू घटाएर नेटमा राख्छौँ, त्यो अफसेटिङ गरेको होइन। त्यसकारण त्यो गर्नु पाइन्छ, हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डले नै त्यसलाई अफसेटिङ गरेको होइन भन्छ, होइन? त्यसकारण त्यसलाई हामी नेट अफ गर्न मिल्छ। जस्तै ब्याड एन्ड डाउटफुल डेप्सको लागि हामी प्रोभिजनिङ गर्छौँ नि, त्यो प्रोभिजनिङलाई पनि हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डले अफसेटिङ गरेको भन्दैन। त्यसकारण हामी जति पनि डेप्टरहरू छ त्यो डेप्टरमा सर्टेन पर्सेन्टेज डाउटफुल डेप्टको प्रोभिजन फर डाउटफुल डेप्ट गर्छौँ भने त्यसरी नेट अफ गरेर त्यसलाई चाहिँ देखाउन मिल्छ अथवा त्यसलाई अफसेटिङ गरेर देखाउन मिल्छ, किनकि त्यो हाम्रो अकाउन्टिङको परिभाषा अनुसार अथवा हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डको परिभाषा अनुसार त्यो अफसेटिङ होइन। सामान्यतया अफसेटिङ गर्न पाइँदैन, तर हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डले अफसेटिङ गर्न अनुमति दिन्छ भने वा केही सर्टेन कारोबारहरूलाई अफसेटिङ गरिएको होइन भनेर रिकग्नाइज गर्छ भने हामीले अफसेटिङ गर्न अथवा त्यसरी नेट अफ गर्न मिल्छ। कुनै निकायको सामान्य कारोबार गतिविधिभित्र लगानी र कारोबारी सम्पत्ति लगायतका गैरचालु सम्पत्तिको खरिद बिक्री पर्दैन भने निकायले त्यस्ता सम्पत्तिको निसर्गबाट हुने लाभ र नोक्सानलाई निसर्ग रकमबाट त्यस्तो सम्पत्तिको विनियोग रकम र सम्बन्धित बिक्री खर्च घटाएर सूचित गर्दछ। यो हाम्रो फर्स्ट च्याप्टर थियो। फर्स्ट च्याप्टर हामीले भर्खर सकायौँ। अब यो एकदम इम्पोर्टेन्ट च्याप्टर छ अर्को, वित्तीय विवरणको प्रस्तुति, फाइनेन्सियल स्टेटमेन्ट प्रेजेन्टेसन। हाम्रो वित्तीय विवरणहरू कसरी प्रेजेन्टेसन गर्ने, मैले अघि नै सुरुमै भने 10 वर्ष अगाडिको हाम्रो वित्तीय विवरणहरूको प्रस्तुति र आजको दिनको हाम्रो वित्तीय विवरणहरूको प्रस्तुति एकदमै फरक छ, एकदमै डिटेल छ पहिलाको भन्दा, एकदमै लामो भइराखेका छन् हाम्रो वित्तीय विवरणहरू पहिलाको भन्दा। किन भन्दा यसरी नै हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डहरूले अब यसरी वित्तीय विवरणको प्रस्तुति गर्नुहोस् भनेर हामीलाई तोक दिएका छन्, एकदम लामो हुने गरी तोक दिएका छन्। कसरी वित्तीय विवरणको प्रस्तुत गर्ने भनेर हामीले यसमा तोक दिन्छौँ। यो सेक्सनमा हामी के के कुराहरू पढ्छौँ? Fair presentation of financial statement भनेको के हो भनेर पढ्छौँ। What compliance with the NFRS for SME requires, हामीले यदि हाम्रो वित्तीय विवरणहरू एनएफआरएस फर एसएमई अनुसार बनाएको छौँ भने अथवा कम्प्लायन्समा बनाएको छौँ भन्छौँ भने त्यसको मतलब के हो? And what a complete set of financial statement is, र complete set of financial statement भनेको के हो भनेर हामी यो च्याप्टरमा पढ्छौँ। फर्स्टमा के भन्छ, हाम्रो वित्तीय विवरणहरू उचित प्रस्तुतिकरण गरेर बनाइएको हुनुपर्छ। हाम्रो वित्तीय विवरणहरू जहिले पनि फेयर प्रेजेन्टेसनमा हुनुपर्छ। हाम्रो वित्तीय कारोबार र घटनाहरूको जति पनि हाम्रो वित्तीय कारोबार र घटनाहरू अथवा नगद प्रवाहहरू जति पनि छ ती सबैलाई उचित प्रेजेन्टेसन गर्नुपर्छ भन्छ। वित्तीय विवरणले निकायको वित्तीय अवस्था, वित्तीय कारोबार र नगद प्रवाहको उचित प्रस्तुतिकरण गर्नुपर्दछ। उचित प्रस्तुति भन्नाले कारोबार, अन्य घटना र अवस्थालाई अवधारणा र सर्वव्यापी सिद्धान्तहरूमा गरिएको सम्पत्ति, दायित्व, आय र खर्चको परिभाषा र लेखाङ्कनको मापदण्ड बमोजिम इमान्दारितापूर्वक प्रतिनिधित्व, फेथफुल्ली रिप्रेजेन्टेसन गर्नुलाई जनाउँछ। सो फर्स्ट हाम्रो क्राइटेरिया के हो? हाम्रो वित्तीय विवरणहरू फेयर प्रेजेन्टेसन हुनुपर्छ अथवा हाम्रो वित्तीय विवरणहरूले एसेट्स, लायबिलिटिज, इन्कम, एक्सपेन्सेस र इक्विटी यसको फेयर प्रेजेन्टेसन गर्नुपर्छ। फेयर प्रेजेन्टेसन कति बेला हुन्छ? जति बेला हामीले अगाडि पढे जस्तो एसेट्स, लायबिलिटिज, इन्कम, एक्सपेन्सेस र इक्विटीको परिभाषा र त्यसको लेखाङ्कनका सिद्धान्तहरू पढ्यौँ, त्यही सिद्धान्त अनुसार त्यही लेखाङ्कनका र त्यही परिभाषालाई समातेर त्यही अनुसार हाम्रो एसेट्स, लायबिलिटिज, इक्विटी, इन्कम र एक्सपेन्सेसलाई हामी वित्तीय विवरणमा प्रस्तुत गरेको छौँ भने त्यसलाई हामी फेयर प्रेजेन्टेसन भन्छौँ। सिम्पल कुरा बुझ्नुहोस्, फेयर प्रेजेन्टेसन भनेको यदि हाम्रा वित्तीय घटना र कारोबारहरूलाई हामी अकाउन्टिङ स्ट्यान्डर्ड अनुसार, हाम्रो एनएफआरएस फर एसएमई अनुसार हामी लेखाङ्कन, मापन, प्रस्तुतिकरण र खुलासा गरेका छौँ भने हाम्रा वित्तीय विवरणहरू फेयर प्रेजेन्टेसन भएको मानिन्छ। बुझ्नुभयो है? साना तथा मझौला उद्यमको लागि नेपाल वित्तीय प्रतिवेदन मान लागू गरेर र आवश्यकता अनुसार अतिरिक्त खुलासा गरेर वित्तीय विवरण तयार, प्रतिवेदन तयार गरी प्रस्तुत गर्दा वित्तीय अवस्था, वित्तीय कारोबार र नगद प्रवाहको उचित प्रस्तुतिकरण हुन्छ। बुझ्नुभयो है सरहरूले? पहिलो क्राइटेरिया के हो? हाम्रो वित्तीय विवरणहरू फेयर प्रेजेन्टेसन हुनुपर्छ। हाम्रो वित्तीय विवरणहरूको फेयर प्रेजेन्टेसन हुनुपर्छ। वित्तीय विवरणको फेयर प्रेजेन्टेसन भन्ने साथै हामी के बुझ्छौँ? वित्तीय अवस्था, वित्तीय कारोबार र नगद प्रवाहको फेयर प्रेजेन्टेसन हुनुपर्छ। वित्तीय अवस्था, वित्तीय कारोबार र नगद प्रवाहको फेयर प्रेजेन्टेसन कति बेला हुन्छ? जति बेला हामीले अघि पढे जस्तै सम्पत्ति, दायित्व, आय र खर्चको परिभाषा र लेखाङ्कनको मापदण्डलाई फलो गरेर त्यही अनुसारको परिभाषा र लेखाङ्कनको मापदण्ड अनुसार इमान्दारितापूर्वक ती सम्पूर्ण वित्तीय घटना र अवस्थालाई के गर्छौँ? वित्तीय विवरणमा संलग्न गर्छौँ। र एकदम छोटोमा भन्नुपर्दा, एकदमै स्ट्रेट फरवर्ड भन्नुपर्दा, यदि हाम्रा वित्तीय विवरणहरू एनएफआरएस फर एसएमई अनुसार बनेका छन् भने त्यसलाई हामी फेयर प्रेजेन्टेड फिनान्सियल स्टेटमेन्ट्स अथवा वित्तीय विवरणहरू फेयर प्रेजेन्टेड छन् भनेर भन्न सक्छौँ। त्यति मात्रै होइन, यो एनएफआरएस फर एसएमईले तोक दिएको भए अरू अन्य अतिरिक्त खुलासाहरू पनि गर्नुपर्ने हुनसक्छ, जुन यो एनएफआरएस फर एसएमईले तोक दिएको छैन। एनएफआरएस फर एसएमईमा जति पनि खुलासाका रिक्वायरमेन्टहरू छन् ती भनेका मिनिमम रिक्वायरमेन्ट हुन्, तर कहिलेकाहीँ निकायलाई लाग्न सक्छ यो एनएफआरएसले तोक्नु, के अरे एनएफआरएसले खुलासा गर्नुहोस् नभने पनि म्यानेजमेन्टलाई के लाग्न सक्छ, यो इन्फर्मेसन वित्तीय विवरणका प्रयोगकर्ताहरूको लागि जरुरी छ भन्ने लागेर एडिसनल डिस्क्लोजरहरू पनि गर्न सक्छ। जहाँ जहाँ आवश्यकता हुन्छ, जति बेला आवश्यकता हुन्छ त्यति बेला यस्तो एडिसनल डिस्क्लोजरहरू पनि म्यानेजमेन्टले गर्नुपर्छ। यदि त्यसरी एडिसनल डिस्क्लोजर गरेर हाम्रो वित्तीय विवरणहरू एनएफआरएस फर एसएमई अनुसार हामीले बनाएका छौँ, प्रस्तुतिकरण गरेका छौँ भने ती वित्तीय विवरणहरू फेयरली प्रेजेन्टेड अथवा फेयर प्रेजेन्टेसन अनुसार बनेका वित्तीय विवरणहरू हुन्। Compliance with NFRS for SME. साना तथा मझौला उद्यमको लागि नेपाल वित्तीय प्रतिवेदन मानको अनुपालना गरेर वित्तीय विवरण तयार गर्ने निकायहरूले ती मानहरूको अनुपालना सम्बन्धी विवरण लेखा टिप्पणीमा स्पष्ट र निसङ्कोच बेहोरा दिनुपर्छ। यदि हाम्रो वित्तीय विवरणहरू एनएफआरएस फर एसएमई अनुसार बनेका छन् भने हाम्रो वित्तीय विवरणीको टिप्पणीमा यो कुरा हामीले क्लियरली लेख्नुपर्छ। प्रेजेन्टेसनको एउटा रिक्वायरमेन्ट बुझ्नुहोस् है। यदि हाम्रा वित्तीय विवरणहरू एनएफआरएस फर एसएमई अनुसार बनेका छन् भने यो कुरा, यी वित्तीय विवरणहरू एनएफआरएस फर एसएमई को कम्प्लायन्समा बनेका छन् अथवा एनएफआरएस फर एसएमई अनुसार बनाइएको छ भनेर त्यो कुरा क्लियरली, एकदम क्लियर टर्ममा, अनरिजर्भड स्टेटमेन्ट भन्छ, एकदम क्लियर टर्ममा हाम्रो लेखा टिप्पणीमा त्यो कुरा खुलाइदिनुपर्छ। अनुपालनाबाट अलग हुन सक्ने अवस्थाहरू पनि विद्यमान छन् भन्छ। यदि तपाईँले त्यो स्टेटमेन्ट, मैले अघि भने नि एनएफआरएस फर एसएमई को कम्प्लायन्स अनुसारको वित्तीय विवरणहरू बनाएको छौँ भनेर लेख्नुपर्छ, तर त्यो कति बेला मात्रै लेख्न पाइन्छ? जति बेला यो एनएफआरएस फर एसएमईमा भएका सम्पूर्ण अवस्थाहरू अथवा सम्पूर्ण नियमहरू तपाईँले पालना गर्नुभएको छ, त्यहाँ भएका एउटा पनि नियम तपाईँले पालना गर्नुभएको छैन, एउटा पनि प्रोभिजन तपाईँले फलो नगर्नु भएको छैन भने तपाईँले फेरि त्यो लेख्न मिल्दैन, त्यो लेख्न पाइँदैन। भनेको मतलब एनएफआरएस फर एसएमई पालना गर्ने हो, एनएफआरएस फर एसएमई अनुसार वित्तीय विवरण बनाउने हो भने एनएफआरएस फर एसएमईको सम्पूर्ण प्रोभिजनहरू तपाईँले पालना गर्नै पर्छ। सम्पूर्ण हुबहु, एउटा पनि छोड्न पाइँदैन। हरेक 100% के गर्नुपर्छ? तपाईँले फलो गर्नुपर्छ। तर कहिलेकाहीँ के हुन्छ, एकदमै एक्सट्रिमली रेयर सर्कमस्टान्सेसमा भन्छ, अहिलेसम्म त्यस्तो खास देखिएको पनि छैन। एकदम एक्सट्रिमली रेयर सर्कमस्टान्सेसमा कहिलेकाहीँ के हुनसक्छ, एनएफआरएस फर एसएमईमा तोकिदिएको अनुसार भन्दा अर्कै अनुसार वित्तीय विवरण बनाउँदा, अर्कै नियम अनुसार वित्तीय विवरण बनाउँदा के हुनसक्छ, त्यसको झन् मोर फेयर प्रेजेन्टेसन हुनसक्छ, झन् मोर फेयर प्रेजेन्टेसन हुनसक्छ। मैले अहिलेसम्म देखाएको छैन, तर हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डले के गरेको छ, त्यो कन्डिसन पनि राखिदिएको छ। भने तपाईँले के गर्न सक्नुहुन्छ, एनएफआरएस फर एसएमईमा लेखिदिएको भन्दा बाहेक तपाईँलाई ठिक लागेको अनुसार कुनै पनि वित्तीय घटना र कारोबारलाई लेखाङ्कन, मापन, प्रस्तुतिकरण र खुलासा गर्न सक्नुहुन्छ। तर यदि त्यसरी तपाईँले आफ्नै किसिमको अथवा एनएफआरएस फर एसएमईमा तोकिदिएको भन्दा बेग्लै किसिमले तपाईँको लेखाङ्कन, मापन, खुलासा र प्रस्तुतिकरण गर्नुभएको छ भने त्यो कुरा तपाईँले लेखा टिप्पणीमा के गर्नुपर्छ, डिटेलमा सबै कुरा खुलाउनुपर्छ। एनएफआरएस फर एसएमईले यस्तो भनेको थियो, तर हामीले यस्तो गरेका छौँ। यस्तो गर्दाखेरि एनएफआरएस फर एसएमईलाई छोडेर, यसलाई डिपार्चर भन्छ, departure from the NFRS for SME, NFRS for एसएमईबाट छोडेर हाम्रो आफ्नै किसिमको अकाउन्टिङ पोलिसी अथवा हाम्रो आफ्नै किसिमको लेखाङ्कन, मापन, प्रस्तुतिकरण र खुलासा गर्दाखेरि गरेर हामीले वित्तीय विवरण बनाएका छौँ र यो वित्तीय विवरण गर्दाखेरि यो यो कारणले गर्दाखेरि मोर फेयर प्रेजेन्टेसन हुन्छ भनेर त्यो कुरा तपाईँले लेखा टिप्पणीमा क्लियरली एकदम डिटेलमा लेखिदिनुपर्छ। एनएफआरएस फर एसएमई अनुसार गरेको भए के हुन्थ्यो, हामीले आफ्नो अनुसार गर्दा के भयो र हाम्रो आफ्नो अनुसार गर्दाखेरि किन मोर फेयर प्रेजेन्टेसन भयो, यो सबै कुराहरू के गर्नुपर्छ, हामीले क्लियर टर्ममा नोट्स टु अकाउन्ट्समा खोलिदिनुपर्छ। त्यसकारण अब हामीले सिधा कुरा बुझौँ, समरीमा बुझौँ, हाम्रा वित्तीय विवरणहरू फेयर प्रेजेन्टेसन हुनुपर्छ, वित्तीय विवरणहरूको फेयर प्रेजेन्टेसन हुनुपर्छ। फेयर प्रेजेन्टेसन कति बेला हुन्छ? जति बेला हामी हाम्रो वित्तीय विवरणहरू एनएफआरएस फर एसएमई अनुसार प्रेजेन्टेसन गरेका छौँ। एनएफआरएस एसएमई अनुसार हाम्रो वित्तीय विवरणहरू प्रिपेरेसन र प्रेजेन्टेसन भएको छ भने हामीले हाम्रो नोट्समा के लेख्नुपर्छ? एउटा अनरिजर्भ स्टेटमेन्ट लेख्नुपर्छ about the compliance with NFRS for SME। भनेको मतलब हाम्रा वित्तीय विवरणहरू एनएफआरएस फर एसएमई अनुसार बनेका छन् भनेर एउटा क्लियर टर्ममा हाम्रो नोट्स टु अकाउन्टमा खुलासा गर्नुपर्छ र त्यो खुलासा त्यति बेला मात्र गर्न पाइन्छ जति बेला एनएफआरएस फर एसएमईमा भएका सम्पूर्ण प्रोभिजनहरू हामीले पालना गरेका छौँ। एउटा मात्रै पनि हामीले प्रोभिजन पालना गरेका छैनौँ भने त्यो हामीले एनएफआरएस फर एसएमई अनुसार हाम्रो वित्तीय विवरण बनेको छन् भनेर लेख्न पाइँदैन। तर कहिलेकाहीँ यस्तो अवस्था हुनसक्छ, एकदमै रेयर केसमा यस्तो अवस्था हुनसक्छ कि एनएफआरएस फर एसएमईमा तोकिदिएको प्रोभिजन भन्दा हाम्रो आफ्नै प्रोभिजन फलो गर्दा वित्तीय विवरणको मोर फेयर प्रेजेन्टेसन हुनसक्छ। यदि त्यस्तो केस छ भने हामीले एनएफआरएस फर एसएमई अनुसारको भन्दा आफ्नै अनुसारको वित्तीय विवरण र घटनालाई हामी लेखाङ्कन गर्न सक्छौँ, आफ्नै किसिमको प्रोभिजनहरू अप्लाई गर्न सक्छौँ। तर यो कुरा हामीले विस्तारमा हाम्रो वित्तीय विवरणको नोट्समा खुलाउनुपर्छ। एनएफआरएस फर एसएमई अनुसार के हुन्थ्यो, हाम्रो आफ्नो प्रोभिजन अनुसार के भयो र हाम्रो आफ्नो प्रोभिजनले कसरी मोर फेयर प्रेजेन्टेसन गर्छ भनेर प्रुभ गर्ने जिम्मा म्यानेजमेन्टको हुन्छ। यो जहिले पनि म्यानेजमेन्टको है, फेरि हामी अडिटरको भन्न नसोच्नु होला, जहिले पनि यो म्यानेजमेन्टको जिम्मा हुन्छ। त्यसकारण जहिले पनि हामी बुझौँ, एनएफआरएस फर एसएमई अनुसार वित्तीय विवरण बनाउनु पर्छ। तर कहिलेकाहीँ हुनसक्छ एनएफआरएस फर एसएमई भन्दा, एसएमईमा तोकिदिएको प्रोभिजन भन्दा अर्को कुनै प्रोभिजन बेटर हुनसक्छ। यदि त्यस्तो बेटर छ भने त्यसलाई प्रुभ गरेर त्यो बेटर प्रेजेन्टेसन तपाईँले फलो गर्नुपर्ने हुन्छ अथवा फलो गर्न सक्नुहुन्छ। गोइङ कन्सर्न, हाम्रा वित्तीय विवरणहरू बनाउँदा जहिले पनि गोइङ कन्सर्न एजम्सनमा बनाउनु पर्छ। गोइङ कन्सर्न भनेको के हो सबैलाई थाहा छ। गोइङ कन्सर्न भनेको हाम्रो निकाय अविच्छिन्न अबको आउने फ्युचर एकदम फोर्सिएबल फ्युचरसम्म चल्छ, यसको बन्द हुने अवस्था पनि छैन र बन्द गर्नुपर्ने बाध्यता पनि छैन, बन्द गर्ने इन्टेन्सन पनि छैन। हाम्रो जहिले पनि तपाईँहरू बुझ्नुहोस्, हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डहरू चाहे फुल एनएफआरएसहरू हुन्, चाहे हाम्रो एनएफआरएस फर एसएमईहरू, यी सबै अकाउन्टिङ स्ट्यान्डर्डहरू सबै गोइङ कन्सर्नको लागि मात्रै हुन्। भोलि बन्द हुने अथवा जुन निकायको गोइङ कन्सर्न छैन त्यो निकायको लागि यी अकाउन्टिङ स्ट्यान्डर्डहरू होइनन्। त्यसकारण हाम्रो वित्तीय विवरण बनाउँदा हामीले हरेक वित्तीय विवरणको डेटमा के गर्नुपर्छ, यो निकाय गोइङ कन्सर्न छ कि छैन भनेर एसेसमेन्ट गर्नुपर्छ।
गोइङ कन्सर्न छ भने हाम्रो वित्तीय विवरणहरू एनएफआरएस फर एसएमई अनुसार अथवा अर्को कुनै अकाउन्टिङ स्ट्यान्डर्ड बन्छौँ। गोइङ कन्सर्न छैन भने एनएफआरएस फर एसएमई अथवा अर्को कुनै अकाउन्टिङ स्ट्यान्डर्ड अनुसार बनाउनु पर्छ भन्ने जरुरी छैन। अर्को कुनै हामीसँग के हुनसक्छ, विधि हुनसक्छ, जस्तै रियलाइजेसन मेथड हुनसक्छ। फ्रिक्वेन्सी अफ रिपोर्टिङ, कहिले कहिले रिपोर्टिङ गर्ने त? हरेक हप्ता गर्ने हो कि हरेक महिना गर्ने हो कि हरेक 6-6 महिनामा गर्ने हो कि हरेक क्वार्टरमा गर्ने हो कि एक वर्षमा गर्ने हो कि 5 वर्षमा एकैपटक गरे हुन्छ कि के हुन्छ भन्दा हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डले के भन्छ, निकायले तुलनात्मक विवरण सहितको वित्तीय विवरणको पूर्ण सेट कम्तीमा वार्षिक रूपमा प्रस्तुत गर्नुपर्छ भन्छ। वर्षमा कम्तीमा एकचोटि त गर्नै पर्यो। 6-6 महिनामा पनि गर्न सक्नुहुन्छ यदि तपाईँ भ्याउनुहुन्छ, तपाईँसँग त्यो रिसोर्स छ भने, तपाईँसँग त्यो खर्च गर्ने क्यापेसिटी छ भने 6-6 महिनामा, एक एक महिनामा, 3-3 महिनामा पनि गर्न सक्नुहुन्छ। तर वर्षमा एकचोटि त कम्तीमा तपाईँले गर्नै पर्छ है। र त्यो पूर्ण सेटको वित्तीय विवरण प्रस्तुत गर्दा तपाईँले त्यसको तुलनात्मक विवरण पनि त्यसमा राख्नुपर्छ। भनेको मतलब अघिल्लो वर्षको अथवा अघिल्लो त्यही पिरियडको तुलनात्मक विवरणहरू पनि राख्नु पर्यो है। अब हामीले आजसम्म हाम्रो वित्तीय विवरणहरू बनाउँदाखेरि प्रिभियस इयर फिगर अथवा अघिल्लो वर्षको फिगरहरू राख्थ्यौँ नि, त्यो किन राख्छौँ भन्दा एनएफआरएस फर एसएमईको यो ठाउँमा आएर यसरी राखेर देखाउनुहोस्, राखेर मात्रै प्रस्तुत गर्नुहोस् भनेको छ, त्यसकारण हामी गर्छौँ। तर कहिलेकाहीँ के हुनसक्छ, यदि निकायको प्रतिवेदन अवधिको अन्तिम दिन परिवर्तन भएको कारणले वार्षिक वित्तीय विवरण प्रस्तुत गरेको अवधि एक वर्षभन्दा लामो वा छोटो हुन्छ भने निम्नांशहरूको खुलासा गर्नुपर्छ। सो तथ्य, लामो वा छोटो अवधि प्रयोग गर्नुभएको कारण र प्रस्तुत गरेका तुलनात्मक विवरणहरू पूर्ण रूपमा तुलनात्मक नरहेको तथ्य। र सुन्नुहोस्, कहिलेकाहीँ के हुनसक्छ, वर्षमा कम्तीमा एकचोटि त वित्तीय विवरणहरू प्रस्तुत गर्नुपर्छ, तर विभिन्न कारणले गर्दाखेरि कहिलेकाहीँ के हुनसक्छ, वार्षिक अथवा त्यो वित्तीय विवरण प्रस्तुत गर्ने अवधि एक वर्षभन्दा छोटो पनि हुनसक्छ, एक वर्षभन्दा लामो पनि हुनसक्छ। यदि त्यस्तो छ भने त्यो कुरा हामी वित्तीय विवरणमा खुलासा गरिदिनुपर्छ, किन एक वर्षभन्दा कम भयो वा किन एक वर्षभन्दा धेरै भयो। यी वित्तीय विवरणहरू एक वर्षभन्दा कम अवधिका छन् र यी वित्तीय विवरणहरू एक वर्षभन्दा बढी अवधिका छन् भनेर एउटा तथ्य खुलाइदिनु पर्यो। किन एक वर्षभन्दा कम अवधिका प्रस्तुत गर्नुपर्ने अवस्था आयो, किन एक वर्षभन्दा बढी अवधिका प्रस्तुत गर्नुपर्ने अवस्था आयो, यो कुरा पनि हामीले खुलासा गरिदिनु पर्यो। र हाम्रो अघिल्लो वित्तीय विवरण, तुलनात्मक वित्तीय विवरणहरू पूर्ण रूपमा कम्पेरेबल छैनन् भन्ने कुरा पनि लेखिदिनु पर्यो। जस्तै तुलनात्मक विवरणहरू, अघिल्लो वर्षको तुलनात्मक विवरणहरू एक वर्षको हुनसक्छ। यदि हामी यसपालि एक वर्षभन्दा कम वा एक वर्षभन्दा बढी अवधिको वित्तीय विवरण प्रस्तुत गरेको छौँ भने अघिल्लो वर्षको वित्तीय विवरण र अहिलेको समय अवधिको वित्तीय विवरणहरू कम्प्लिटली कम्पेरेबल अथवा पूर्ण रूपमा तुलनात्मक हुँदैनन्, यो कुरा खुलाइदिनुपर्छ वित्तीय विवरणका प्रयोगकर्ताहरूको लागि। कन्सिस्टेन्सी अफ प्रेजेन्टेसन, हामीले प्रेजेन्टेसनको मेथड संलग्न हरेक आइटमहरू, वित्तीय विवरणमा हरेक आइटमहरूको वर्गीकरणदेखि लिएर प्रस्तुतिहरू एउटा अवधिदेखि अर्को अवधिसम्म निरन्तर पालना गर्नुपर्छ। अघिल्लो वर्ष एउटा आइटमको प्रस्तुति एक किसिमले, अर्को वर्ष अर्को किसिमले, अथवा त्यसको त्यो आइटमको वर्गीकरण अघिल्लो वर्ष एक किसिमले, अर्को वर्ष अर्को किसिमले गर्न पाइँदैन। प्रेजेन्टेसन हरेक वर्ष एउटै वेमा गर्नुपर्छ, उस्तै किसिमले प्रेजेन्टेसन गर्नुपर्छ। अघिल्लो वर्षको हाम्रो वित्तीय विवरणको ढाँचा जस्तो थियो, अर्को वर्ष पनि त्यही ढाँचा हामीले राखिराख्नुपर्छ, त्यसलाई हामीले परिवर्तन गरिराख्नु हुँदैन, त्यसलाई कन्सिस्टेन्टली पालना गर्नुपर्छ। कम्पेरेटिभ इन्फर्मेसन, हामी जहिले पनि वित्तीय विवरणहरू प्रस्तुति गर्दैछौँ भने ती वित्तीय विवरणहरूसँग सम्बन्धित तुलनात्मक सूचनाहरू अथवा तुलनात्मक विवरणहरू पनि हाम्रो वित्तीय विवरणमा अनिवार्य रूपमा के गर्नुपर्छ, राख्नुपर्छ, प्रस्तुत गर्नुपर्छ। यो प्रस्तुत गर्नु नपर्ने अवस्था पनि हुनसक्छ। कति बेला? यदि हाम्रो निकाय पहिलो वर्षमा सञ्चालित छ भने, यो वर्ष मात्रै स्थापना भएको हो, यो वर्ष मात्रै हाम्रो निकाय अस्तित्वमा आएको हो भने योसँग सम्बन्धित अघिल्लो वर्षका कम्प्यारेटिभ इन्फर्मेसनहरू हुँदैनन्, त्यसकारण तुलनात्मक विवरणहरू प्रस्तुत गर्नुपर्ने बाध्यता हुँदैन। तर के गर्नु पर्यो, कम्प्यारेटिभ इन्फर्मेसन यदि उपलब्ध छ भने अनिवार्य रूपमा त्यसको के गर्नुपर्छ, खुलासा गर्नुपर्छ। मेटेरियलिटी एन्ड एग्रिगेसन, मेटेरियलिटीको मैले डिफिनेसन दिएँ।
हाम्रो वित्तीय विवरणको प्रस्तुतिकरणको अर्को एउटा प्रिन्सिपल बिहान पनि मैले भनेको थिएँ, हरेक मेटेरियल आइटमहरूलाई अलग्गै प्रस्तुत गर्नुपर्छ, अलग्गै प्रस्तुत गर्नुपर्छ। दुईटा मेटेरियल आइटम छ भने त्यो दुईटालाई छुट्टा छुट्टै देखाउनुपर्छ, एउटैलाई क्लब गरेर देखाउनु हुँदैन। निकायले सारभूत वर्गका समान शीर्षकलाई अलग्गै प्रस्तुत गर्नुपर्छ। निकायले असमान प्रकृतिका वा अलग कार्यका शीर्षक पनि सारभूत नभएसम्म बेग्लै प्रस्तुत गर्नुपर्छ है। जहिले पनि हामीले के बुझ्नु पर्यो, every material item should be separately disclosed. Complete set of financial statement, complete set of financial statement, वित्तीय विवरणको पूर्ण समूह। हामीले वित्तीय विवरण प्रस्तुतिकरण भन्यौँ, वित्तीय विवरण प्रस्तुतिकरण भन्यौँ, त्यो भनेको के त? ब्यालेन्स सिट हो कि होइन, ब्यालेन्स सिट मात्रै हो कि अथवा क्यास फ्लो स्टेटमेन्ट मात्रै हो कि के हो त वित्तीय विवरण भन्नाले? वित्तीय विवरण भन्नाले हामी के बुझ्छौँ भन्दा यहाँ भएका जति पनि सेटहरू छन् त्यो सेटलाई बुझ्छौँ। पहिलो छ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन अथवा वित्तीय स्थितिको विवरण, यसलाई हामी ब्यालेन्स सिट पनि भन्न सक्छौँ। यदि हामी वित्तीय विवरणको पूर्ण समूह अथवा कम्प्लिट सेट प्रेजेन्टेसन गर्दैछौँ भने हाम्रो वित्तीय विवरणमा के हुनु पर्यो? स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन हुनै पर्यो। सेकेन्ड के छ? स्टेटमेन्ट अफ कम्प्रिहेन्सिभ इन्कम वा बेग्लै आम्दानी विवरण र बेग्लै अन्य विस्तृत आम्दानीको विवरण। दोस्रो छ के छ? Income statement of comprehensive income. यो भनेको के हो? हामीले अहिले युज गरिराखेको प्रफिट अर लस अकाउन्ट अथवा इन्कम स्टेटमेन्ट। तेस्रो छ स्वपुँजीमा भएको परिवर्तनको विवरण, statement of changes in equity. चौथो छ स्टेटमेन्ट अफ क्यास फ्लो र पाँचौँ छ notes comprising a summary of significant accounting policies and other explanatory notes. त्यसकारण हामी यदि complete set of financial statements अथवा वित्तीय विवरण प्रस्तुत गर्दैछौँ भने कम्तीमा यो पाँचवटा स्टेटमेन्टहरू हुनैपर्छ। हामी सबैले नै अहिले यो पाँचवटा स्टेटमेन्टहरू पक्कै बनाइराखेकै छौँ होला। Identification of the financial statements, वित्तीय विवरणहरूको आइडेन्टिफिकेसन। यी वित्तीय विवरणहरू के के हुन् भनेर पहिला के गर्नु पर्यो? आइडेन्टिफिकेसन गर्नु पर्यो। प्रतिवेदक निकायले नाम र यदि उक्त नाममा अघिल्लो प्रतिवेदन अवधिपछि केही परिवर्तन भएकोमा उक्त परिवर्तन के के कुराहरू हाम्रो वित्तीय विवरणमा प्रस्तुत गर्नुपर्छ अथवा प्रेजेन्टेसन गर्नुपर्छ भन्दा प्रतिवेदक निकायको नाम, यो कुन चाहिँ प्रतिवेदक निकायको वित्तीय विवरण, जस्तै A limited, B limited, A private limited, कसको त्यो नाम खुलाउनु पर्यो। यदि उक्त नाममा अघिल्लो प्रतिवेदन अवधिपछि केही परिवर्तन भएकोमा उक्त परिवर्तन, अघिल्लो वर्षसम्म ए लिमिटेड थियो, यसपालि एबी लिमिटेड भयो भने अघिल्लो वर्षको ए लिमिटेड यसपालि एबी लिमिटेड भएको भनेर त्यो इन्फर्मेसन पनि हामीले खुलाइदिनु पर्यो। अर्को छ वित्तीय विवरणहरू एकल निकाय वा समूह निकायको हो, सो कुरा। एकल निकायको हो भने केही पनि गर्नु परेन, just statement of financial position मात्र लेख्न सक्यौँ। समूह निकायको हो भने consolidated statement of financial position भनेर लेख्नु पर्यो। भन्नुको मतलब त्यो एउटै त्यो आफ्नै इन्डिपेन्डेन्ट निकायको हो कि त्यो कुनै ग्रुप कम्पनीको हो, ग्रुपहरूको हो, त्यो कुरा पनि लेखिदिनु पर्यो। प्रतिवेदन अवधिको अन्तिम दिनको मिति र वित्तीय प्रतिवेदनको अवधि, कुन मितिको वित्तीय प्रतिवेदन हो वा कुन अवधिको वित्तीय प्रतिवेदन हो, जस्तै असार मसान्तको वित्तीय प्रतिवेदन हो अथवा साउन 1 गतेदेखि असार मसान्तसम्मको वित्तीय प्रतिवेदन हो, यो के हो, यो पनि के गर्नु पर्यो, खुलाइदिनु पर्यो। जस्तै स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन अथवा ब्यालेन्स सिटमा हामी के लेख्छौँ, असार मसान्तको वित्तीय प्रतिवेदन भनेर लेख्छौँ, हैन। नाफा नोक्सान खाता अथवा स्टेटमेन्ट अफ कम्प्रिहेन्सिभ इन्कम, त्यसमा हामी के लेख्छौँ, साउन 1 गतेदेखि मसान्तसम्मको भनेर लेख्छौँ, अथवा के गर्छौँ, आर्थिक वर्ष यो भनेर कुनै एउटा अवधि खुलाइदिन्छौँ। त्यसकारण तपाईँको वित्तीय विवरणको स्टेटमेन्टहरूमा कुनै एउटा दिनको, कुनै मितिको हो कि कुनै प्रतिवेदन अवधिको हो, त्यो कुरा खुलाइदिनु पर्यो। कुन अवधिको हो, एक वर्षको हो कि 2 वर्षको हो कि असार मसान्तको हो कि चैत मसान्तको, कहिलेको, यो कुरा खुलाइदिनु पर्यो। र अर्को खुलाउनु पर्ने कुरा प्रस्तुति मुद्रा। ती वित्तीय विवरणहरू नेपाली रुपियाँमा हुन् कि डलरमा हो कि केमा हो, कुन मुद्रामा हो, यो कुरा पनि खुलाइदिनु पर्यो। र शून्यान्त गरिएको भए उक्त शून्यान्तको तह, हामी राउन्डिङ गरेको छौँ भने त्यो राउन्डिङ गरेको छौँ भने त्यो कुरा पनि लेखिदिनु पर्यो। ठुलो ठुलो संस्थाहरूमा राउन्डिङ कम्पलसरी जस्तै हुन्छ, ठुलो ठुलो फाइनेन्सियल फिगरहरू हुन्छ, मान्छेहरूलाई पढ्न गाह्रो हुन्छ भनेर त्यसलाई के गर्छौँ हामी, राउन्डिङ गरेर राख्छौँ। जस्तै तपाईँले वित्तीय विवरणहरूको टपमा हेर्नु भएको छ भने रुपिज इन थाउजन्ड्स होइन, अथवा रुपिज इन हन्ड्रेड सानो कमा दिएर 000 लेखेको हुन्छ नि, हो यो कुरा राउन्डिङ गरेको छ भने कतिमा राउन्डिङ हो, तिनवटा फिगरमा 3 0मा राउन्डिङ हो कि हजारमा राउन्डिङ हो कि सयमा राउन्डिङ हो कि लाखमा राउन्डिङ हो, कसरी राउन्डिङ गर्नुभएको छ त्यो कुरा पनि क्लियरली खुलाइदिनु पर्यो। नभए के हुन्छ, मान्छे झुक्किन्छ।
निकायले निम्न जानकारीहरू टिप्पणीमा खुलाउनुपर्छ। यो माथिको जति पनि खुलासा छन्, क देखि क ख ग घ ङ, हाम्रो पाँचवटा जति पनि निकायहरू के अरे प्रेजेन्टेसनहरू छन्, यो सम्बन्धित स्टेटमेन्टमा गर्नुपर्ने प्रेजेन्टेसनहरू। ब्यालेन्स सिटमा गर्दैछौँ भने ब्यालेन्स सिटमा यो सबै कुराहरू लेख्नु पर्यो, पाँचवटै कुराहरू तोकिदिनु पर्यो। प्रफिट अर लसमा गर्दैछौँ भने यो पाँचवटै कुराहरू गरिदिनु पर्यो। तर निकायले के गर्नु पर्यो? सामान्य जानकारीको रूपमा यहाँ तल भएका क र ख का पोइन्टलाई के गर्नु पर्यो? नोट्समा खुलाउनु पर्यो। त्यो नोट्समा के के कुराहरू खुलाउनु पर्यो? निकायको बासिन्दा स्थिति, डोमिसाइल, यो निकाय कहाँको हो, यो नेपालमा दर्ता भएको हो भनेर लेख्नु पर्यो। अर्को छ कानुनी स्वरूप, यो कहाँ कानुन, यसको कानुनी स्वरूप कहाँ हो, कम्पनी ऐन अनुसार दर्ता भएको हो कि वाणिज्य विभागमा दर्ता भएको हो कि, यसको कानुनी स्वरूप के हो, स्थापना भएको देश, दर्ता भएको ठेगाना वा व्यवसायको मुख्य स्थान यदि दर्ता भएको ठेगाना भन्दा फरक भएमा, यो सबै कुराहरू हामीले नोट्समा खुलाउनु पर्यो। तपाईँको अहिलेको वित्तीय विवरणहरू हेर्नुहुन्छ भने यो सबै कुराहरू नोट्समा हेर्नुहोस्, खुलाएको हुन्छ। यो कम्पनी ऐन अनुसार यहाँ दर्ता भएको यस्तो यस्तो, यसको मुख्य कारोबारहरू यस्तो हो भनेर सबै कुराहरू खुलाएको हुन्छ। त्यसकारण अबको हाम्रो वित्तीय विवरणहरूमा पनि यी सबै कुराहरू खुलासा गर्नु पर्यो। अर्को छ निकायको कारोबार र यसका प्रमुख गतिविधिहरूको वर्णन। यो निकायले के काम गर्छ र यो निकायको प्रमुख गतिविधिहरू के के हुन्, मुख्य कारोबार के हो र यो निकायको प्रमुख गतिविधिहरू के के हुन्, यो कुराहरू पनि के गर्नु पर्यो, हामीले नोट्समा खुलासा गरिदिनु पर्यो। यो नोट्स भनेको यो जेनेरल्ली सबैको लागि एप्लिकेबल हुने भयो। अर्को छ वित्तीय स्थिति विवरण, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन। हामीले यो स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनको प्रेजेन्टेसन कसरी गर्ने, यसमा लेखाङ्कन के के गर्ने, कसरी गर्ने भन्ने कुरा छैन, जस्ट कि यसलाई कसरी देखाउने, यसको ढाँचा कस्तो हुने, के के मिनिमम कुराहरू यसमा राख्नुपर्ने, देखाउनु पर्ने भनेर हामी यसमा भन्छौँ। वित्तीय स्थिति विवरणले निकायको एउटा निश्चित मितिको अर्थात् प्रतिवेदन अवधि समाप्त भएको मितिको सम्पत्ति, दायित्व र स्वपुँजी इक्विटी प्रस्तुत गर्दछ। यो कुरा हामीले अघि नै पनि पढिसक्यौँ, हामीलाई सबैलाई थाहा छ। वित्तीय स्थिति विवरणले कम्तीमा निम्न विषयगत शीर्षकहरूको बारेमा जानकारी प्रदान गर्नुपर्छ। हेर्नुहोस् है, हामीले अर्को स्लाइडमा हेरौँ। वित्तीय स्थिति विवरणमा अथवा स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन अथवा हाम्रो सजिलोको लागि हामी भनौँ ब्यालेन्स सिटमा मिनिमम यति आइटमहरू हामीले खुलासा गर्नुपर्छ। हेर्नुहोस् त के के छन्, एदेखि आरसम्म छ। यो हजुरहरूले बुकमा हेर्नु हो भने सबै छ, मैले बुकबाटै राखेको। एदेखि आरसम्मका यो सबै यहाँ हाइलाइट गरेका कुराहरू जति छन् यो सबै कुराहरू हाम्रो वित्तीय विवरणमा ब्यालेन्स सिटमा खुलासा गर्नुपर्छ। तपाईँको निकायमा यहाँ मध्येका कुनै कुराहरू छैनन्, कुनै आइटमहरू छैनन् भने पनि त्यो जिरो फिगर गरेर राख्नुपर्छ भन्ने जरुरी छैन, तर यसरी हामीले क्याटेगोराइज गर्नु पर्यो। सबै इन्टान्जिबल एसेट छुट्टै देखाउनु पर्यो, बायोलोजिकल एसेट छुट्टै देखाउनु पर्यो, इन्भेस्टमेन्ट इन एसोसिएट्स छुट्टै देखाउनु पर्यो, investment in joint control entity छुट्टै देखाउनु पर्यो, cash and cash equivalent, financial asset, इन्भेन्ट्रिजहरू, यिनीहरू सबै छुट्टा छुट्टै छुट्टा छुट्टै छुट्टा छुट्टै हाम्रो वित्तीय विवरणको सरी ब्यालेन्स सिटमा के गर्नु पर्यो, खुलासा गर्नु पर्यो।
सुरेश सर, अब टाइम ठ्याक्क त्यो बुकिङ टाइम सिद्धिनु लाग्छ।
ए हो सर,
4-5 मिनटमा सिध्याउनु पर्ला।
ए ल सर, हुन्छ। अनि अर्को छ चालु र दीर्घकालीन चालुको फरक। हाम्रो जति पनि ब्यालेन्स सिटमा अथवा स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा जति पनि आइटमहरू हामीले प्रेजेन्टेसन गर्छौँ, त्यो प्रेजेन्टेसन गर्दाखेरि जहिले पनि करेन्ट र नन करेन्ट छुट्टा छुट्टै गरेर देखाउनुपर्छ। छुट्टा छुट्टै के गर्नुपर्छ, प्रेजेन्टेसन गर्नुपर्छ। हाम्रो जति पनि एसेटहरू छन् ती एसेटलाई कुन कुन करेन्ट हुन्, कुन कुन नन करेन्ट हुन् छुट्याउनु पर्यो। हाम्रो जति पनि लायबिलिटिजहरू छन् त्यो लायबिलिटिजलाई कुन कुन करेन्ट लायबिलिटिज हो, कुन कुन नन करेन्ट लायबिलिटिज हो, त्यो छुट्याएर त्यही अनुसार हामीले के गर्नु पर्यो, त्यसलाई प्रेजेन्टेसन गर्नु पर्यो। बुझ्नुभयो? भन्नु मतलब हाम्रो ब्यालेन्स सिटमा जति पनि एसेट्स र लायबिलिटिजहरू छन् तिनीहरूलाई हामीले करेन्ट र नन करेन्टमा छुट्याउनु पर्यो। Assets and liabilities may be presented in order of rather than being classified as current or non current. Current र नन करेन्टमा क्लासिफिकेसन नगरेर हामीसँग अर्को के अप्सन छ, त्यो एसेट्स अथवा लायबिलिटिजको लिक्विडिटी अनुसार हायरार्की गर्ने, लिक्विडिटी अनुसार त्यसलाई लिस्टिङ गर्ने। सबसे धेरै लिक्विड एसेट टपमा हुनसक्छ, सबसे धेरै इलिक्विड एसेट बटममा हुनसक्छ, अथवा सबसे धेरै लिक्विड एसेट बटममा हुनसक्छ, सबसे धेरै इलिक्विड एसेट टपमा हुनसक्छ। हामीसँग दुईवटा अप्सन भयो, एउटा करेन्ट र नन करेन्टको डिस्टिङसन गरेर करेन्टलाई एक ठाउँमा राख्ने, नन करेन्टलाई एक ठाउँमा राख्ने, र त्यहाँ पनि नन करेन्टलाई के गर्न सक्छौँ, लिक्विडिटीको बेसिसमा हायरार्की गर्न सक्छौँ, लिक्विडिटीको बेसिसमा लिस्टिङ गर्न सक्छौँ। अथवा हामीसँग अर्को अप्सन के छ, लिक्विडिटीको बेसिसमा सम्पूर्ण एसेट्स र लायबिलिटिजलाई हामी के गर्न सक्छौँ, लिस्टिङ गर्न सक्छौँ। तर बेसिक फन्डामेन्टल कुरा के हो, एउटा कन्सिस्टेन्ट बेसिसमा, एउटा लजिकल बेसिसमा हाम्रा एसेट्स र लायबिलिटिजहरूलाई हामीले के गर्नुपर्छ, लिस्टिङ गर्नुपर्छ। हाम्रो टाइम सकिएको हो सर।
चालु सम्पत्ति, यसको डिफिनेसन त मैले दिइराख्नु नपर्ला। चालु सम्पत्ति भनेको त्यस्तो सम्पत्ति हो जसबाट हामी 12 महिनाभित्रमा अथवा एक वर्षभित्रमा त्यसलाई बेचेर वा त्यसलाई उपभोग गरेर त्यसबाट हामीले फाइनेन्सियल बेनिफिट लिने अपेक्षा राख्छौँ। एक वर्षभित्रमा अथवा 12 महिनाको अवधिभित्रमा प्राप्त गर्ने। र अर्को के छ? नगद वा नगद सरहका। डेफिनेसन हेर्नुहोस्, निकायको सामान्य सञ्चालनको क्रममा प्राप्त गर्ने आशा राखेका वा उक्त सम्पत्तिलाई बेच्ने वा उपभोग गर्ने अभिप्राय राखेका एसेटहरू। अर्को छ प्राथमिक रूपमा व्यापारिक प्रयोजनको लागि राखेका सबै इन्भेन्ट्रीहरू। प्रतिवेदन मिति पछिको 12 महिनाभित्र प्राप्त गर्ने अपेक्षा राखेका नगद वा नगद सरहका सम्पत्ति। यी सम्पूर्ण सम्पत्तिहरू हाम्रा करेन्ट एसेट हुन्। हामीले अघि भने जस्तै यिनीहरूलाई अब हामीले करेन्ट एसेट भनेर छुट्टै के गर्नु पर्यो? प्रेजेन्टेसन गर्नु पर्यो। र यी करेन्ट एसेट बाहेक अरू जति पनि एसेटहरू छन् ती सबै एसेटहरू के हुन्? नन करेन्ट एसेटहरू हुन्छन्। जस्तै फिक्स एसेट्स। फिक्स एसेट्स हामीले त्यो बेच्नको लागि राखेको सम्पत्ति पनि होइन, त्यसलाई 12 महिनाभित्रमा हामीले त्यसलाई बेचेर हामीले केही आम्दानी गर्ने उद्देश्य राखेका पनि छैनौँ र ती नगद वा नगद सरहका सम्पत्ति पनि होइनन्। त्यसकारण तिनीहरूलाई हामी करेन्ट एसेट्स भन्दैनौँ। र करेन्ट एसेट्स जति पनि छन् ती करेन्ट एसेट्स बाहेक अरू जति पनि सम्पत्तिहरू छन् तिनीहरू नन करेन्ट एसेट्स हुन्। त्यस्तै चालु दायित्व, चालु दायित्व पनि 12 महिनाभित्रमा सेटल गर्नुपर्ने एक्सपेक्टेसन भएका सम्पूर्ण लायबिलिटिजहरूलाई करेन्ट लायबिलिटिज भन्छौँ। भन्नुको मतलब 12 महिनाभित्र, अबको 12 महिनाभित्रमा ती करेन्ट लायबिलिटिजहरू सेटल गर्नुपर्ने लायबिलिटिजहरू हुन् भने तिनीहरू सबै करेन्ट लायबिलिटिजहरू हुन्। अथवा सामान्य सञ्चालनको क्रममा तिर्ने आशा राखिएका नर्मल बिजनेस ट्रान्जेक्सनमा हामी जति पनि सामानहरू किन्छौँ त्यसको हामी एउटा नर्मल बिजनेस साइकलमा तिर्छौँ, ती सबै लायबिलिटिजहरू करेन्ट लायबिलिटिज हुन्। व्यापारिक रूपमा, प्राथमिक रूपमा व्यापारिक प्रयोजनको लागि राखेका, बेच्नको लागि राखिएका लायबिलिटिजहरू, डिफ्रेन्ट लायबिलिटिजहरू हुन सक्छन्। ती लायबिलिटीहरू, सबै लायबिलिटिजहरूलाई हामी के भन्छौँ? करेन्ट लायबिलिटिज भन्छौँ। र करेन्ट लायबिलिटिज बाहेकका अरू सम्पूर्ण लायबिलिटिजहरू नन करेन्ट लायबिलिटिजहरू हुन्। हामीले अघि भने जस्तै हाम्रो वित्तीय विवरणमा ब्यालेन्स सिट प्रस्तुत गर्दा हामीले करेन्ट लायबिलिटिज र नन करेन्ट लायबिलिटिजलाई डिस्टिङसन गरेर राख्नुपर्छ। सर आजलाई यति गरौँ त अब त्यसो भए?
यति नै गरौँ।
अच्छा
हुन्छ, यति नै गरौँ सूर्यजी।
ए हुन्छ सर, हस्, धेरै धेरै धन्यवाद हजुरहरूको। मैले मेसेजहरू पनि हेरिराखेको छु, सकेसम्म मेसेजहरू मैले अन the spot नै यसलाई समाधान गर्ने कोसिस गरेको छु, तैपनि केही क्वेसनहरू छुटेको हुनसक्छ। तपाईँहरू एनएफआरएस फर एसएमई पढ्दै गर्नुहोस्, अध्ययन गर्दै गर्नुहोस्। हामी यो क्लासहरूभन्दा पछि पनि अथवा भविष्यको कुनै पनि डेटमा पनि हामी यसको लागि सरहरूको कन्फ्युजनलाई पुरा गर्नको लागि हामी रेडी नै छौँ। आइक्यान रेडी नै छ, हामी रेडी नै छौँ। त्यसकारण अब यसलाई धेरै फ्रुटफुल भएन भने चिन्ता नलिनु होला, हामी सँगै छौँ होइन सर?
एकदम एकदम राम्रो छ, कमेन्टहरू मैले पनि हेरिरहेको छु, म पनि सँगै छु र सबैजनाको एकदम राम्रो रेस्पोन्स आइरहेछ। सबैजनाको क्वेरिज स्लाइडको छ, स्लाइड म सकेसम्म आज भरेसम्म यहाँहरूलाई उपलब्ध गराउनेछु र भएन भने पनि भोलि बिहानसम्म यहाँहरूले त्यो स्लाइड पाउनुहुनेछ। स्लाइडको लागि यहाँहरूले टेन्सन चिन्ता नगर्नु होला र प्रेजेन्टेसनको लागि पुनः एकचोटि सूर्यजीलाई धेरै धेरै धन्यवाद दिँदै भोलि फेरि ठिक 11 बजे यहाँहरूसँग भेट हुने नै छ। हस्, धन्यवाद, नमस्ते।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
ल सर, म क्लोज गरिदिएँ है त सर।
हस्।